NumPy guys, NumPy start. Hello guys, welcome back to Mister Niri Teach YouTube channel. तपाईहरु सबैलाई स्वागत छ यो च्यानलमा चाहिँ। सो आज हो हाम्रो कोडिङको दिन। आज हामी नम्पाईलाई पुरै तरिकाले एक सर्टमा पुरै हामी नम्पाईलाई पुरै सक्नेछौँ। नम्पाई सिक्नको लागि नर्मल्ली हामीले 10-15 वटा भिडियो हेर्नुपर्छ युट्युबमा, तर म आज तपाईहरुलाई एकै भिडियोमा जिरो लेभलदेखि प्र्याक्टिकल लेभलसम्म पुरै सिकाउनेछु। No time waste, no confusion, just clear concept, real life example, project, practice पुरै हामी यो भिडियोमा टोटल कभर गर्नेछौँ। सो यो भिडियो सकिँदासम्म तपाईहरुले हेर्नुभयो भने तपाईहरु नम्पाईलाई कन्फिडेन्टली रियल लाइफसँग अथवा रियल वर्ल्डसँग युज गर्न सक्नुहुन्छ। सो यसमा हामीले म्याथ छ, म्याथलाई पुरै कभर गर्नेछौँ। एरे छ, एरेलाई पुरै कभर गर्नेछौँ। अनि अपरेसन छ, भ्याक्टराइजेसन छ, म्याथमेटिकल अल्जेब्रा छ, लिनियर अल्जेब्रा छ, क्यालकुलस पुरै छ, त्रिकोणमिति छ, पुरै हामी यो भिडियोमा आज पुरै कभर गर्नेछौँ नम्पाईले, नम्पाई इन पाइथनले। सो यसको लागि म ढिलो नगरी भिडियो लामो हुन्छ, त्यसको लागि म फर्स्टमा तपाईँहरूलाई रोडम्याप देखाउँछु नम्पाईको है। त्यसको लागि यो भयो मेरो रोडम्याप है, नम्पाईको रोडम्याप भयो। अब के गर्ने भन्दा सिम्पल, यो हामीले सिक्नुको लागि, नम्पाई सिक्नुको लागि लगभग हाम्रो 1-2 घन्टाको भिडियो जान सक्छ। तपाईँहरूले त्यो हेर्नुहोस् होइन, यो भिडियो मजाले हेर्नुहोस्, 1-2 घन्टाको चाहिँ भिडियो जान सक्नुहुन्छ। यो NumPy full course in 2 day किन लेख्या भन्दा मैले 2 डेमा चाहिँ नम्पाई पुरै कभर गरेको थिएँ। 2 डेमा मैले नम्पाईलाई पुरै सिकेको थिएँ होइन, बेसिकदेखि एडभान्ससम्म अलिकति ट्याक्क मिलाएर पुरै सिकेको थिएँ मैले नम्पाईलाई। सो नम्पाई अब from zero to advance level भने यसमा चाहिँ धेरै चिजहरू आउँछ। हामीले फर्स्टमा तपाईँहरूले यो रोडम्याप देखाइरहेको छु। मेरो च्यानलको नाम हो Mister Niri Teach YouTube channel. So तपाईँहरू टक्क मिलाएर यसलाई सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्। सो भिडियो लामो हुनसक्छ, मजाले फर्स्टदेखि लास्टसम्म मजाले हेर्नुहोस्, तपाईँहरू एकदम कन्फिडेन्ट तरिकाले चाहिँ नम्पाईलाई मजाले बुझ्न सक्नुहुन्छ है। ढिलो नगरी म अब बेसिक इन्ट्रोडक्सनतर्फ लाग्छु। नम्पाई भनेको के हो सिम्पल। सो अब हामीले चाहिँ पाइथन त सिक्यौँ होइन। यदि तपाईँहरू पाइथनको भिडियो हेरेर आउनु भएको छैन, बेसिक पाइथन आउँदैन भने तपाईँहरूले बेसिक पाइथन चाहिँ आउनै पर्छ। यसको लागि नम्पाईको लागि चाहिँ भेरिएबल सेटहरू, डाटा स्ट्रक्चरहरू, अनि पछि फङ्सन, लुपहरू, सिम्पल हाम्रो डाटा टाइप्सहरू, अपरेसनहरू, अपरेटरहरू, सिम्पल पाइथन चाहिँ तपाईँहरूलाई बेसिक पाइथन चाहिँ आउनै पर्छ नम्पाईको लागि। सो त्यसैले चाहिँ यदि तपाईँहरू पाइथन सिकेको छैन भने मैले यही भिडियोमा चाहिँ अपलोड गरिरहेको छु, जुन चाहिँ च्यालेन्ज चलिरहेको छ 100 डेको पाइथन च्यालेन्ज, जुनमा चाहिँ मैले लगभग 25वटा भिडियो अपलोड गरिसकेको छ, 23-25वटा भिडियो अपलोड गरिसकेको छ। त्यहाँबाट पनि सिक्न सक्नुहुन्छ तपाईँहरू। तर अथवा योभन्दा नै राम्रो प्लेटफर्महरू युट्युबमा धेरै छन्, त्यहाँबाट सिक्न सक्नुहुन्छ। तर तपाईँहरू सिक्न चाहिँ सिक्नैपर्छ पाइथन। सो नम्पाई भने के हो भन्दा सिम्पल, अब पिवाईबाट पाइथन, न्युमेरिकल पाइथन नम्पाई भने। अब यसमा के हुन्छ भन्दा सिम्पल एरेहरूको कन्डिसन आउँछ। एरेहरूलाई तपाईँले फिक्स एकदम राम्रो तरिकाले बुझ्नुपर्छ। सबभन्दा पहिला त 1D array, 2D array, 3D array, multi dimensional array। एरेलाई तपाईँले मजाले बुझिसकेपछि त्यो एरेलाई कम्बिनेसन गरेर डिफ्रेन्ट डिफ्रेन्ट तरिकाले हामीले म्याथमेटिकल रूपमा चाहिँ मजाले गर्ने प्रोसेस हुन्छ क्या, एउटा सोल्युसन गर्ने प्रोसेस हुन्छ, त्यसलाई भन्छ नम्पाई। यो चाहिँ न्युमेरिकल मात्र हुन्छ यसमा, अथवा म्याथ धेरै हुन्छ नम्पाईमा चाहिँ। सो त्यसलाई चाहिँ नम्पाई भन्छ। सिम्पल के रहेछ नम्पाई भने न्युमेरिकल पाइथन रहेछ। न्युमेरिकल मतलब म्याथ पाइथन के, म्याथ पाइथनमा चाहिँ म्याथ गरिने प्रोसेस रहेछ नम्पाई भने। म डिटेलमा पछि मजाले कोड लाइन टु लाइन बुझाउनेछु। अहिले तपाईँहरू ढुक्क साथ बस्नुहोस्, यति रोडम्याप मात्र हेर्नुहोस्। सो अब यसको लर्निङ रोडम्याप छ। बेसिक यो भनिसकेँ मैले, इन्स्टलेसन गर्दैछौँ हामी। फर्स्टमा चाहिँ भिएस कोडमा चलाउँछ, एरे सिक्नेछौँ, अनि अप्सन सिक्नेछौँ, एडभान्स टक्क टाइपको हामी गर्नेछौँ। यो चाहिँ रोडम्याप भयो। मजाले जिरो लेभलबाट एकदम माथि हाई लेभलमा पुग्नेछौँ हामी। सो अब त्यसपछि हामी तपाईँहरूले अर्को छ नम्पाईको बेसिक छ यो, तपाईँहरू हेर्नुहोस् मजाले होइन। सो म चाहिँ पछि मजाले सिकाउने छु। यसलाई चाहिँ इन्स्टल गर्नुको लागि भिएस कोडमा टोटल तरिकाले सिकाउने छु म। पिप इन्स्टल नम्पाई लेख्ने, टर्मिनलमा जाने सबभन्दा पहिला टर्मिनलमा गइसकेपछि पिप इन्स्टल नम्पाई लेख्ने होइन। न्यू टर्मिनलमा गइसकेपछि पिप इन्स्टल नम्पाई लेख्ने, त्यसपछि हामीले इन्टर हानिदिने, इन्टर हानिसकेपछि इम्पोर्ट नम्पाई एज एनपी लेख्ने। यो सिधै हाम्रो के हुन्छ, सिम्पल इन्स्टल हुन्छ हाम्रो भिएस कोडमा चाहिँ टक्क इन्स्टल हुन्छ हाम्रो नम्पाई, त्यसको कमान्डहरू इन्स्टल हुन्छ, टुल्सहरू इन्स्टल हुन्छ। यो simple 1D array, 2D array, 3D array हो होइन। यो पछि मजाले तपाईँलाई डिटेल रूपमा म बुझाउने छु। ल। त्यसपछि इन्डेक्सिङ र स्लाइसिङ छ, एकदम इम्पोर्टेन्ट छ यो। इन्डेक्सिङ र स्लाइसिङ भनेको के एकदम खतरा इम्पोर्टेन्ट छ, यो चाहिँ हामी मजाले हेर्नेछौँ। पछि हामी कोड सोड मिलाएर एकदम सही तरिकाले सही सदुपयोगका कारणले ट्याक्क हामी यो इन्डेक्सिङ र स्लाइसिङलाई मजाले बुझ्नेछौँ है। इन्डेक्सिङ भनेको के हो, इन्डेक्सिङ बुझेको छैन भने तपाईँहरू मैले भिडियो लगभग पाइथन 100 डेको पाइथन च्यालेन्जमा चाहिँ भिडियो 8-9मा कतिमा बनाएको छ। मैले के बनाएको छ भन्दा लिस्ट बनाएको छ। लिस्टमा चाहिँ हामीले इन्डेक्सिङको कुरा आउँछ। लिस्ट भनेको एरे हो, एरे, डिक्सनेरी अनि सेट टपल अथवा सेट टपल पछि हाम्रो के छ, डिक्सनेरी छ अनि लिस्ट। यसमा चाहिँ हामीले इन्डेक्सिङ धेरै इम्पोर्टेन्ट हुन्छ, त्यसैले इन्डेक्सिङ त्यसमा हेर्नुहोस्, मैले भिडियो बनाइसकेको छ। इन्डेक्सिङ 0बाट स्टार्ट हुन्छ, n-1सम्म जान्छ, सबै भनेको छ मैले, त्यो मजाले हेर्नुहोस् है। यो 0बाट हुन्छ, -1 भनेको चाहिँ लास्टको एलिमेन्ट हामीले इन्सर्ट गर्नुपर्ने हुन्छ। सो इन्डेक्सिङ यो 2 बनायो भने एभ्री सेकेन्ड एलिमेन्ट यो भने ट्याक्क यो सबै बुझ्ने तरिका मजाले छ। 1, 4 भनेको चाहिँ 1देखि स्टार्ट हुन्छ, 4भन्दा सानो अगाडिको आउँछ यो एलिमेन्ट 1 2 3को भयो होइन। सिम्पल यो चाहिँ मैले अगाडि नै भनिसकेको छ, यो मजाले हेर्नुहोस् होइन। यो 1D array, 2D array, 3D एरेको बारेमा चाहिँ त्यो पछि मजाले भन्नेछु म, अहिले पनि भन्नेछु। अब बुलियन म्याक्सिङ भन्ने चिज हुन्छ, ब्रोडकास्टिङ भन्ने छ, यसमा एकदम खतरा चिज हुन्छ, दुईवटा चिजहरू हुन्छ, म पछि मजाले भन्ने छु। फिल्टरिङ भन्ने चिज एकदम बवाल हुन्छ। फिल्टरिङ भनेर ट्याक्क हामीले यो जुन भ्यालुहरू हुन्छन् ट्याक्क हामीले भित्रको एलिमेन्टहरूलाई जुन हामीले चाहिएको छ त्यो बाहिर निकाल्ने क्या, कुनै एरेबाट जुन हामीले एलिमेन्ट चाहिएको छ त्यसलाई बाहिर निकाल्ने, त्यसलाई फिल्टरिङ भन्छ। अनि बुलियन मास्किङ भने पनि हामी तल पछि गर्नेछौँ, त्यो छोड्नुहोस् अहिले मजाले रूपमा, अहिले थोरै मात्र बुझ्नुहोस् क्या, थोरै के के रहेछ टपिकको नाम चाहिँ त्यतिको लागि मैले यो पिडिएफ ल्याएको, टपिकको नाम मात्र थाहा हुनुलाई, किनकि कुनै पनि सिक्नुको लागि हामीले टपिक थाहा हुनुपर्छ क्या, जे नि सिक्नुको लागि। अब टपिकै थाहा छैन भने माथि त्यत्तिकै भित्र घुसेर कामै भएन है। त्यसैले फर्स्टमा हामीलाई टपिक थाहा हुनु। अब रिसेपिङ र एरे प्रपर्टिज छ। एरे प्रपर्टिज भनेको एकदम इम्पोर्टेन्ट छ पाइथनको लागि, होइन नम्पाईको लागि। एरे प्रपर्टिज धेरै युज गर्नुपर्छ, धेरै ठाउँमा युज गर्नुपर्छ हामीले, त्यसैले एरे प्रपर्टिज हाम्रो नम्पाईमा चाहिँ एकदम इम्पोर्टेन्ट छ है। सो त्यसपछि हामीले कोर फङ्सन भ्याक्टराइज, अब म्याथ आयो। म्याथ चाहिँ यसमा लगभग धेरै चिज चाहिन्छ। म्याथमा हामीले भ्याक्टराइजेसन चाहिन्छ, मेट्रिक्स चाहिँ इम्पोर्टेन्ट एकदम, इन्भर्स डिटर्मिनेन्ट निकाल्न एकदम आउनुपर्छ तपाईँहरूले कम्पलसरी होइन। यदि म्याथ तपाईँको स्ट्रङ छैन भने सो अलिकति नम्पाईलाई गाह्रो हुनसक्छ, तर गर्न सक्नु हुन त भन्दैन म, तर गाह्रो चाहिँ हुनसक्छ अलिकति नम्पाईले। सो त्यसैले चाहिँ म्याथलाई अलिकति स्ट्रङ बनाउनुपर्छ फर्स्टमा चाहिँ। ट्रिगोनोमेट्रीलाई चाहिँ हामी एकदम फोकस गर्नेछौँ, किनकि यो धेरै इम्पोर्टेन्ट छ। सो हामीले चाहिँ नम्पाईमा चाहिँ ट्रिगोनोमेट्रीलाई बबाल तरिकाले हेर्नुपर्छ। सो हामीलाई चाहिँ अब भ्याक्टराइजेसन किन विन भयो अरूभन्दा, भ्याक्टराइजेसन किन भयो भन्दा हामीले लुप पढ्नुपर्थ्यो सीमा अनि प्रोग्रामिङ ल्याङ्ग्वेज अथवा पाइथनमा चाहिँ लुप पढ्नु पर्थ्यो, लुपलाई चाहिँ रिपिटेड गर्ने काम गर्थ्यौँ। तर यो भ्याक्टराइजेसनले के गर्यो भने थाहा, लुपलाई छोडिदियो क्या, लुप युज नगरेर एकदम खतरा रिजल्ट दिन लाग्यो यसले, एकदम राम्रो तर्फको रिजल्ट दिन लाग्यो यसले भ्याक्टराइजेसनले। त्यसैले हाम्रो लुपको अगाडि भ्याक्टराइजेसन एकदम विन भयो, लुपले धेरै फेल खायो। यसमा के भयो भन्दा 50% फास्टर भयो क्या लुपको भन्दा के भ्याक्टराइजेसन। त्यसैले भ्याक्टराइजेसन हाम्रो पाइथनमा अथवा नम्पाईमा धेरै इम्पोर्टेन्ट भयो है। त्यसैले भ्याक्टराइजेसन लुपको सट्टामा हाम्रो आयो। त्यसपछि हाम्रो लिनियर अल्जेब्रा। अब लिनियर अल्जेब्रा भन्ने बित्तिकै म्याथ आउँछ, म्याथ एन्ड लिनियर अल्जेब्रा। यसमा हामीले स्ट्याटिस्टिक्स, लिनियर अल्जेब्रा अनि फिल्टरिङ भन्ने, फिल्टरिङ अनि के अरे ऱ्यान्डम जेनेरेसन अथवा सर्टिङ एन्ड फिल्टरिङ। यसमा के हुन्छ भन्दा हामीले स्ट्याटिस्टिक्समा फङ्सनमा पढ्नु पर्थ्यो, मिन निकाल्ने, सम निकाल्ने, स्ट्यान्डर्ड डेभिएसन निकाल्ने अनि म्याक्सिमम निकाल्ने अनि भेरिएन्स निकाल्ने। यो टोटल हामी केमा गर्छौँ अब पाइथनमा गर्छौँ विथ केमा, नम्पाईमा। सो यो सबै हामी म्याथको रिजल्टहरू मेन अनि सम एड सबै अब हामी पाइथनमा निकाल्नेछौँ क्या, मतलब नम्पाईमा टोटल हामीले यो कोर्सहरू पढ्नेछौँ पछि, अबको टक्क पछिमा हामी पढ्नेछौँ। अहिले म रोडम्याप बताइरहेको छु तपाईँहरूले के के पढ्ने भनेर है। त्यसैले हाम्रो म्याथ चाहिँ एकदम नेसेसरी छ के को लागि, नम्पाईको लागि। म्याथ हामीलाई अलिअलि आउनै पर्छ बेसिक। सो धेरै भास्ट पनि जानु पर्दैन म्याथको लागि, धेरै हाई लेभलमा पनि जानु पर्दैन, तर बेसिक कन्सेप्ट चाहिँ आउनै पर्छ है। सो लिनियर अल्जेब्रामा हामी त्यही हो, डट प्रोडक्ट ट्रान्सपोज निकाल्ने, म्याट्रिक्स मल्टिप्लाई गर्ने है। त्यसपछि हामीले चाहिँ डिटर्मिनेन्ट निकाल्ने अनि हामीले त्यही हो डिटर्मिनेन्ट ट्रान्सपोज अनि इन्भर्स निकाल्ने, यति हाम्रो लिनियर अल्जेब्रामा पर्छ। स्ट्याटिस्टिक्समा त्यही हो होइन। सो अब प्रोडक्ट डट प्रोडक्ट निकाल्नको लागि हामी सिम्पल आइहाल्छ होइन। यो भनेको सिम्पल हाम्रो बेसिक म्याथ भयो। अब त्यसपछि हामीले लास्टमा पढ्नुपर्ने हुन्छ। यति पढिसकेपछि अब हामीले के गर्नुहुन्छ, सिम्पल यदि तपाईँहरू मेरो गिटहब एकाउन्ट हेर्न चाहनुहुन्छ भने यो मैले सबै कोर्स चाहिँ गिटहबमा अपलोड गरिसकेको छ। सो म तपाईँहरूलाई त्यो गिटहब एकाउन्ट पनि देखाउने छु म होइन, त्यो अहिलेसम्म मैले पढेको चाहिँ। सो त्यो गिटहब एकाउन्टमा पनि देखाउने छु तपाईँहरूले, त्यो गिटहब एकाउन्ट पनि हेर्नुहोस् होइन, त्यहाँबाट तपाईँहरू टक्क नोट पनि बनाउन सक्नुहुन्छ। सो त्यसपछि मेरो लिङ्कडिन एकाउन्ट छ, लिङ्कडिन पनि भ्यू गर्न सक्नुहुन्छ तपाईँहरू। सो डिस्क्रिप्सनमा चाहिँ यसको लिङ्क राखिदिनेछु म। सो अब चाहिँ हामी रियल कोडिङमा जान्छौँ। यति सिकिसकेपछि हामीले के गर्यो, पाइथन सकियो, के अरे नम्पाई सकियो। यति पढिसकेपछि हामीले नम्पाई अटोमेटिक तरिकाले आफ्नो नलेज अनुसार हामीले नम्पाई सक्यौँ, बेसिक नम्पाई सक्यौँ। बेसिक भन्दा नि एडभान्स, बेसिकदेखि एडभान्स खालको नम्पाई पुरै हामीले सक्छौँ यति हेऱ्यो भने है। सो अब हामी ढिलो नगरी अबको स्टार्ट गरिहाल्छौँ हामी कोडिङ। त्यसको लागि मैले राखिदिन्छु। अब जान्छौँ हामी भिएस कोडमा। भिएस कोडमा म गइसकेपछि फर्स्टमा म ओपन गरिदिन्छु मेरो फोल्डर, जुन चाहिँ पाइथन एआई इन्जिनियरिङ ट्याक्कै यसमा छ मेरो सबै डिटेल, के नम्पाईको डिटेल मेरो यसमा छ, यो फोल्डरमा छ है। सो ओपन भइसकेको छ मेरो फोल्डर, नम्पाईको यसमा छ सब चिज। नम्पाईमा चाहिँ मैले चाहिँ फेरि नम्पाई बढेछ, यो चाहिँ 100 पाइथन चाहिँ मैले 8 दिनमा अगाडि नै कभर गरिसकेको छ हैन। यो पाइथन चाहिँ मैले 8 दिनमा सकेको थिएँ हैन। यो चाहिँ यसको भिडियो नै आउनेछ अब तुरुन्तै, day 1, day 3, day 4, day 5, day 6, day 8मा चाहिँ मैले पाइथन टोटल रूपमा सकेको थिएँ, त्यसको नि भिडियो आउँछ है। पहिला चाहिँ म नम्पाईमा छु, त्यसपछि पान्डा छ, पान्डासको पनि भिडियो आउँछ, पछि आउँछ पान्डासको। अहिले चाहिँ नम्पाईको आउँछ, नम्पाई पछि हाम्रो अरू अरू भिडियोहरू आउँछ। सो नम्पाईमा जान्छु फर्स्टमा हामी अब है। नम्पाईमा गइसकेपछि मेरो यो सिम्पल टपिकहरू भयो, यसलाई चाहिँ म अलि जुम गरिदिन्छु अब है, कन्ट्रोल प्लस यति लेखे भयो है। यो सिम्पल मेरो नम्पाईको टपिकहरू भयो है। यो सबै नम्पाईको टपिकहरूलाई हामी मजाले आज टोटल रूपमा हामी अलि भिडियो लामो हुनसक्छ है, तर हामी टोटल रूपमा आज नम्पाईले टोटल कभर गर्नेछौँ। त्यसको लागि फर्स्टमा नम्पाई भनेको के हो मैले अघि नै भनिसकेको छु। यो इन्ट्रोडक्सन भयो नम्पाईको लागि। टोटल हामी पछि कोडिङ सोडिङ के के छ टोटल हामी छोड्ने छैनौँ हैन। त्यसको लागि नम्पाई बुझ्नुभन्दा पहिला हामीले अगाडि एरेहरू बुझ्नुपर्छ। एरे भनेको के हो, इन्डेक्सिङ भनेको के हो हैन, त्यो बुझ्नुपर्छ। पहिला हामी इन्ट्रोडक्सन गरौँ नम्पाई। नम्पाई भनेको भनिसकेको छ के रहेछ, एउटा लाइब्रेरी रहेछ जुन चाहिँ हाम्रो म्याथमेटिकल अपरेसन गर्न धेरै युज हुन्छ। नम्पाईको मिनिङ के हो, न्युमेरिकल पाइथन। मतलब यसमा चाहिँ हामीले म्याथमेटिकल फङ्सनहरू अथवा डिफ्रेन्ट डिफ्रेन्ट टाइपहरूको हाम्रो यो भन्नुभन्दा अगाडि कसरी इन्स्टल गर्ने है नम्पाईलाई इन्स्टल गर्नको लागि सिम्पल हामीले टर्मिनलमा जाने, रन टर्मिनलमा जाने। टर्मिनलमा गइसकेपछि तपाईँहरूले यो कमान्ड लेख्नुहुन्छ, के लेख्नुहुन्छ भन्दा पिप इन्स्टल, मेरोमा अलरेडी इन्स्टल छ त्यही भएर चाहिँ म इन्स्टल गर्न चाहदिनँ अहिले। पिप इन्स्टल नम्पाई लेख्ने, त्यसलाई इन्टर हान्ने बित्तिकै हाम्रो पुरै हाम्रो नम्पाई भिएस कोडमा ओपन भइहाल्छ। अलि टाइम लाग्छ, तपाईँहरूको अब कम्प्युटरमा, तपाईँहरूको ल्यापटपमा भर पर्ने कुरा हो, कति फास्ट, कसको कति फास्ट हुन्छ, कसको कति फास्ट हुन्छ इन्स्टल भन्ने कुरा हो है। सो त्यही भएर चाहिँ यो अब तपाईँहरू चाहिँ इन्स्टल गर्नुहोस्, यो लेखेर यति लेख्ने बित्तिकै तपाईँहरूको नम्पाई के हुन्छ भन्दा के अरे इन्स्टल हुन्छ। स्टेप सेकेन्डमा चाहिँ के लेख्ने, यसलाई इन्टर हानिसकेपछि के गर्ने भने इन्टर हान्ने फर्स्टमा, त्यसपछि के लेख्ने भन्दा इम्पोर्ट नम्पाई एज एनपी लेख्ने, तपाईँहरूको पुरा तपाईँहरूको भिएस कोडमा के हुन्छ नम्पाई खोलिन्छ है। सो यो भइसक्यो हाम्रो सिम्पल के भयो, नम्पाईको इन्ट्रोडक्सन भयो। अब हामीले एरेको बारेमा थोरै थाहा हुनुपर्छ है, एरे मेट्रिक्स सेक्सटी यताउता हामीले थोरै थाहा हुनुपर्छ अनि प्रपर्टिज थाहा हुनुपर्छ। यो टोटल म पछि केमा पढाउने छु थाहा तपाईँहरूले, टोटल यो तल सबै यो फोल्डरहरूमा चाहिँ यो मैले जति लेखेको छु इन्ट्रोडक्सन पार्टमा चाहिँ टोटल हाम्रो यसमा छ। त्यही भएर यो स्टेप बाई स्टेप म यसमा बुझाउने छु, तपाईँहरू ढुक्क हुनुहोस्। यो किन सरसर गरिरहेछ भनेर सोचिराख्नु भएको छ भने ढुक्क हुनुहोस् क्या तपाईँहरू। यो भिडियोमा आइसक्नु भएको छ भने टोटल नम्पाई आज फाडिदिन्छौँ हामी, नम्पाईलाई पुरै खाइदिन्छु क्या, नम्पाईलाई पुरै खाइदिन्छु, बिना दाल बिना, बिना भात बिना नम्पाईलाई पुरै खाइदिन्छु काँचै। सो त्यही भएर ढुक्क हुनुहोस् तपाईँहरू है। अब चाहिँ हान्छु सिम्पल, अब इन्डेक्स फर्स्टमा जान्छौँ हामी। नम्पाई भइसकेपछि यो सिम्पल इन्डेक्स के अरे यसको मिनिङ भयो, नम्पाई भनेको के रहेछ भन्दा न्युमेरिकल पाइथन रहेछ, जुन चाहिँ हामीले म्याथमेटिकल फङ्सन अथवा एरियाहरूको चाहिँ लिस्टलाई चाहिँ एकदम सही तरिकाले म्याच गरेर एकदम लिस्ट। सबभन्दा यसमा इम्पोर्टेन्ट कुरा के छ भन्दा एरे थाहा हुनुपर्छ क्या। अब एरे थाहा भइसकेपछि हामीले जे नै गर्न सक्छौँ। एरेको मोडिफिकेसनलाई हामीले नम्पाईमा गरिरहेछौँ, एरेको मोडिफिकेसनलाई नम्पाईमा गरिरहेछौँ। मतलब जुन एरे छ हाम्रो चाहिँ एरेहरूले चाहिँ हामी म्याथमेटिकल फङ्सन युज गरेर अथवा भ्याक्टराइजेसन युज गरेर अथवा ब्रोडकास्टिङ युज गरेर फिल्टरिङ जे छ सबै युज गरेर हामी एरेलाई अथवा अलिकति एरेलाई एडभान्स बनाउने प्रोसेस हो नम्पाई। मेन भनेको एरे थाहा हुनुपर्छ फर्स्टमा। सो त्यसको लागि अब ढिलो नगरी म एरेमा जान्छु। एरे भनेको के हो त ल। सो फर्स्टमा एरे भन्ने सबैले थाहा छ हैन, सिम्पल कलेक्सन हो, एलिमेन्टहरूको कलेक्सन हो, त्यसलाई भन्छ एरे। अब एरेको लागि फर्स्टमा मैले बुझौँ है 1D एरे कसरी बनाउने। यसको लागि म अर्को बनाइदिन्छु तपाईँहरूलाई। इम्पोर्ट, यो के हो भन्दा म लेखिरहेको छु नि, यो के हो भन्दा तपाईँहरूको यो चाहिँ सिन्टेक्स नै हो क्या नम्पाईको, यो काहीँ छुटाउनै भएन। तपाईँहरू एउटा प्रब्लम सोल्भ गरिराख्नु भएको छ भने यो तपाईँहरू फर्स्टको यो लाइन छुटायो भने तपाईँको नम्पाई गर्नै भएन।
यो फर इक्जाम्पल हामीले फङ्सनमा डिइएफ गर्थ्यौँ नि, डिफ। अब नम्पाईमा हामीले यो गर्नै पर्छ, फङ्सनमा ऊ नगरेर हुँदैन थियो। यो एउटा सिन्ट्याक्स नै भनेर याद गर्नु, सिन्ट्याक्स नै हो नम्पाईको। त्यसैले यो इम्पोर्ट नम्पाई एज एनपी भनेको चाहिँ हाम्रो टोटल हुनैपर्छ कुनै प्रोग्राममा है, कुनै प्रोजेक्टमा। अब म एउटा भेरिएबलको नाम दिन्छु ए एनपी डट, यो पनि एउटा सिन्ट्याक्स नै, एनपी डट एरे। यो यहाँनिर के हुन्छ भन्दा मैले सिक्दाखेरि चाहिँ एन र एरेको स्पेलिङ मिस्टेक भइरहेको हुन्थ्यो क्या मेरो। एन र एरेको स्पेलिङ मिस्टेक भयो भने के हुन्छ थाहा छ? इरोर देखाइहाल्छ, जसरी हुन्छ इरोर देखाइहाल्छ। त्यसैले के हुनु पर्यो भन्दा तपाईँहरूको एन र यो यति भनेको के हो, हाम्रो नम्पाईको के हो, सिन्ट्याक्स हो भनेर याद गरिहाल्नुहोस् फर्स्टमै हैन। सिम्पल म लेखिहाल्छु यसमै कमेन्टमा के रहेछ, सिन्ट्याक्स रहेछ, सिन्ट्याक्स रहेछ के को हाम्रो नम्पाईको सिन्ट्याक्स रहेछ है, सिन्ट्याक्स रहेछ, नम्पाईको सिन्ट्याक्स रहेछ। यति बुझिसक्ने बित्तिकै अब तपाईँहरू ढुक्क हुनुहोस् कि यो के रहेछ, सिन्ट्याक्स रहेछ हैन, नम्पाईको के रहेछ, सिन्ट्याक्स रहेछ। सिन्ट्याक्स भन्दाखेरि यति बुझ्नुहोस् न तपाईँहरू, यति चाहिँ हामीलाई चाहिने रहेछ क्या नम्पाईमा। अब म 1D dimension एरे बनाइरहेको छु, यो हाम्रो माथि के हो, 2D dimension एरे हो, अहिले छोड्नुहोस् त्यो चाहिँ। अब 1D को लागि मैले बुझाउँछु तपाईँहरूलाई, कन्सेप्ट दिन्छु म कसरी बनाउने भन्दा फर्स्टमा हामीले यो सानो ब्राकेट दिने, भित्र हामीले लिस्ट हाल्छौँ, एरेभित्र जहिले पनि लिस्ट हुन्छ। यो बिग ब्राकेटले के हुन्छ, त्यहीभित्र एउटा लिस्ट हाल भन्छ एरेको, 1, 2, 3 हाल्छु। अब यसलाई म प्रिन्ट हानिदिन्छु के, ल ए प्रिन्ट हानिदिन्छु, होइन होइन ए, ल अब ए प्रिन्ट हान्ने के हुन्छ थाहा, हाम्रो एरे प्रिन्ट हुन्छ। यो भनेको 1 डाइमेन्सनल एरे हो। ल पाइथन हाम्रो भेरिएबल चुज भइरहेछ अहिले हैन, ढुक्क हुनुहोस् मजाले। ल यसमा चाहिँ इरो आइरहेछ। ल हाम्रो रन भइसकेको छ प्रोग्राम, जसमा आयो 1, 2, 3। यो भनेको के हो, सिम्पल हाम्रो 1D dimension एरे भयो। यति भनेको 1D। यसको लागि बुझ्ने तरिका एउटै छ, तपाईँहरू बिग ब्राकेट हेर्नुहोस् है, यो बिग ब्राकेट एउटा छ भने के भयो, यो 1D एरे भयो। बिग ब्राकेट दुईटा छ भने के भयो, 2D एरे भयो। बिग ब्राकेट तिनवटा छ भने के भयो त, 3D एरे भयो। बिग ब्राकेट एनसम्म छ भने के भयो त, एनडी ब्राकेट एनडी एरे भयो। त्यसैले बुझ्नुहोस् कि यसमा बुझ्ने तरिका के रहेछ भन्दा तपाईँहरू बिग ब्राकेटलाई हेर्नुहोस्, यो कति माथिको के हो, यो चाहिँ 2D एरे भयो। अब तपाईँहरू एरे के अरे नम्पाईको प्रपर्टिज पढ्दाखेरि हामी पुरै छुट्याउनेछौँ, यसको सेप के छ, यसको साइज के छ, यसको डी टाइप के छ, यसको एन टाइप के छ, अनि यसको साइज के हो हैन, अनि यसको के अरे एनडिम के हो, यसको डाइमेन्सन कुन हो, पुरै हामी एरेको के अरे नम्पाईको प्रपर्टिजमा हामी टोटल रूपमा पढ्नेछौँ, सिक्नेछौँ। त्यसैले ढुक्क हुनुहोस् कि यो कसरी छुट्याउने, 1D, 2D, 3D कसरी छुट्याउने भन्दा त्यो पछि ढुक्क हुनुहोस्, त्यति बेला गर्नेछौँ हामी। यसलाई म इन्टर गरिदिन्छु, यो 2D भयो, यो एरे भनेको 2D एरे भयो हैन। अब 3D मा जान्छु म, ल यसलाई चाहिँ फर्स्टमा हटाइदिन्छु म, यो काम छैन अहिले। ल अब 3D मा जान्छु है म। ल यो 3D भयो हैन। 3D मा मैले भनिसकेको चाहिँ ए होइन 2D भयो। फर्स्टमा 2D मा के हुन्छ भन्दा मैले भनिसकेको दुईटा बिग ब्राकेट हुनुपर्छ। मैले भेरिएबलको नाम दिएको छ एरे के अरे यसको नाम एरे डट मानौँ न अहिले एरे डट 2D दिएछ। अब भेरिएबललाई प्रिन्ट हान्नुपर्ने छ, मैले फर्स्टमा इम्पोर्ट नम्पाई एच एनपी यो त लेख्नै पर्छ मैले भनिसकेको छ हैन। त्यसपछि भेरिएबलको नाम दिएछ यो, त्यसपछि एनपी डट एरे यो पनि दिनैपर्छ फर्स्टमा भनिसकेँ मैले। अब दुईवटा ब्राकेट दिएछ नि त मैले, यो दुईवटा ब्राकेटले के गर्यो थाहा छ, यो 2D एरे हो भनेर पत्ता लाग्यो, यो सिम्पल 2D एरे भयो। यसलाई प्रिन्ट हानिदिन्छु म अब, ल 2D एरे, ल कनेक्टिङ भइरहेछ हाम्रो पाइथन भेरिएबल। ल 2D एरे भनेको सिम्पल आयो, यति भयो हैन। अब नम्पाई एज प्रपर्टिज भने अब त्यो पछि गर्छौँ हामी सिम्पल। यो पनि कति हो, 2D एरे भयो। अब मल्टी डाइमेन्सनल एरे भने हेर्नुहोस् है, मल्टी डाइमेन्सनल एरे यो कति एरे होला, यो पनि 2D होला। यहाँनिर के गरेको छ भन्दा एउटा म्याट्रिक्स लिएको छ मैले, जुन म्याट्रिक्स लिएको छ रो कति छ हाम्रो 1 2 3 छ, कोलुम कति छ हाम्रो दुईवटा छ, मतलब कति भयो 3, 2 को म्याट्रिक्स लिएको छ। म्याट्रिक्स लिएपछि फर्स्टमा मैले इम्पोर्ट नम्पाई एज एनपी गरेँ, यो चाहिँ मैले सिन्ट्याक्स नै भनेको छ नम्पाईको। सो म्याट्रिक्स लगाएको छ एनपी डट एरे, अनि यो म्याट्रिक्स लगाएको छ, म्याट्रिक्सलाई प्रिन्ट हानिदिएको छ। यो कुन डी एरे हो, 3D एरे हो होइन। अब मलाई हेर्नु 2D एरे भयो, अब 3D एरे म त्यो तल देखाउँछु। यो मेरो के हो थाहा छ, यो 3D एरे हो। यो 3D एरे, 3D एरे कसरी भयो भन्दा सिम्पल, यो कसरी छुट्याउने पछि म भन्ने छु तपाईँहरूलाई। त्यो 3D एरे कसरी भयो भन्दा मैले तिनवटा बिग ब्राकेट छ, तिनवटा बिग ब्राकेट भएको एरेलाई भन्छ 3D एरे। यति बुझ्नु सिम्पल, यो भनेको 3D एरे भयो। अब हेर्नुहोस् है, एनडी एरे कसरी निकाल्ने त? एनडी एरे भनेको अब कति एन भनेको जति नै हुनसक्छ क्या, धेरै 4 5 6 7 8 9 10 12 30 40 50 6 जति 100सम्म जति हुन्छ, 100 जति 200 300 जति पनि निकाल्न सक्नुहुन्छ तपाईँहरू एरे। यसमा के म्याटर गर्ने भयो सबभन्दा पहिला यो तपाईँको बिग ब्राकेट, यसमा बिग ब्राकेट कति छ हेर्नुहोस्, यसलाई ट्याक्क प्रिन्ट गरिदिन्छ सिम्पल। ल यति प्रिन्ट गरिदियो। अब गिन्नुहोस् यसमा कुन एरे गिन्नुको लागि 1 2 3 4 5 6 7 8, अब कतिवटा एरे छ यसलाई थाहा हुँदैन नि त। अब त्यसैले हामीले एनडी एरे पत्ता लगाउन अलिक गाह्रो भयो। नम्पाईमा हामीले एनडी एरे पत्ता लगाउन गाह्रो भइसकेपछि त्यसपछि आयो नम्पाईको प्रपर्टिजहरू। एनडी, अब हामीले एनडीले के गर्न सक्छौँ भन्दा यसको कुन डी एरे भनेर पत्ता लगाउन सक्छौँ। ल 60 26, यो कसरी भयो? 26 डी एरे रहेछ, 26 डी एरे रहेछ क्या यो। 26 डी यसरी कसरी भयो भन्दा एनडिम थपेको छ। ए एनडिमले प्रपर्टिजहरू हो, प्रपर्टिजहरू मजाले हेर्नेछौँ हामी नम्पाईको। सो त्यसैले यो कम्प्लेक्स भयो क्या अलिकति। एरे त थाहा भयो, 2D 3D 4D array, हामीले 1D 2D 3D array त पत्ता लगाउनु थाहै होला, अब लगभग 5D एरेसम्म हामीलाई पत्ता लगाउनु थाहै होला। त्यसपछि एनडी 100 50 100सम्म गिन्न अलिक गाह्रो हुन्छ किनकि बिग ब्राकेटहरू कति गिन्नु क्या, त्यही भएर प्रपर्टिजहरू आयो नम्पाईमा, जुन चाहिँ हामी अब पढ्नेछौँ। यिनीहरूले चाहिँ ट्याक्क सेप, एरेको सेप, एरेको साइज, एरेको कुन डी एरे हो, टोटल रूपमा डाटा कति छ यसमा, मेमोरी कुन खान्छ, अनि पछि यसको ऱ्याम कति छ, टोटल हाम्रो के रे गरिदिनु भयो, एरेको प्रपर्टिजहरू आयो, तिनीहरूले चाहिँ टोटल गरिदिनु भयो। त्यसको लागि हाम्रो एरेको प्रपर्टिज आयो। अब जान्छौँ हामी एरेको प्रपर्टिज। यसमा के कन्फ्युजन छ? 1D 2D 3D एरेमा छैन होला I think. So अब जान्छौँ हामी के एरेको प्रपर्टिजमा, नम्पाई एरे प्रपर्टिजमा जान्छु। ल यसलाई म अलि उता सारिदिन्छु है, अलिकति यो ठुलो भयो, सो यसलाई यति सारिदिए हुन्छ। ल नम्पाईको प्रपर्टिजमा जान्छु अब। सो नम्पाईको प्रपर्टिजमा गइसक्यो, फर्स्टमा बुझौँ। अब फर्स्टमा हामीले बुझिसकेको छ के रहेछ, ए यसको प्रिन्ट गर्दाखेरि के होला, अब कुन डी एरे हो हेर्नुहोस् त, कुन डी एरे हो भन्नुहोस्, यो 2D एरे हो है, यो के हो 2D एरे हो। ल यसलाई इन्टर हानिदिन्छु, हाम्रो आउटपुट कति आयो, यो 2D एरे हो। यो बुझिसकेको छ तपाईँहरूले 1D array 2D array. फर्स्टमा यो त मैले भनिसकेको छ इम्पोर्ट नम्पाई एज एनपी भनेको के हो, यो सिन्ट्याक्स नै हो। अब एरेको ठाउँमा मैले दिन्छु ल निर्मल दिन्छु, ल निरी दिन्छु, ल यसलाई प्रिन्ट हानिदिन्छु म के निरी। भेरिएबल तपाईँले जे नै दिनु सक्नुभयो, तर यसमा तपाईँहरूले के भयो पछाडिको एनपी डट एरे चाहिँ छुटाउनु भएन, त्यो त सिन्ट्याक्स नै भयो है। यो कुन कति एरे हो, 2D एरे भयो। यो म्याट्रिक्स भने हामीले अघि हेरिसकेका छौँ, यो सिम्पल हो, यो पनि 2D एरे नै भयो है। यो चाहिँ निर छ, यो चाहिँ कति एरे, यो पनि 2D एरे नै भयो, किनकि ब्राकेटहरू हेर्नुहोस् फर्स्टमा। अब हेर्नुहोस् म्यान प्रपर्टिजहरू मजाले हेर्नुहोस् है। अब एनडिमको काम के भन्दा डट एनडिम गर्ने, ए डट एनडिम। यसको काम के भन्दा तपाईँहरू डाइमेन्सन चेक गर्ने क्या, अघि मैले गरिसकेको छु डाइमेन्सन कति डाइमेन्सनको चेक गर्ने। यसको काम के भन्दा सिम्पल डाइमेन्सन चेक गर्ने, 1D हो कि 2D हो कि 3D हो कि ND हो कि 5D हो कि, टोटल डाइमेन्सन चेक गर्ने काम के को भयो हाम्रो एनडिमको भयो। एउटा प्रपर्टिज नम्बर 1मा भयो, के को नम्पाईको प्रपर्टिज नम्बर 1 को। यसले के हेर्छ भन्दा एरे कुन डाइमेन्सनको छ भनेर हेर्छ, सिम्पल एन डाइमेन्सन, एरे कुन डाइमेन्सनको छ भनेर हेर्छ। अब यसलाई म सिम्पल प्रिन्ट हानिदिन्छु तपाईँहरूलाई। अब यो हेर्नुहोस् त फर्स्ट हाम्रो कुन डाइमेन्सनको होला, एरे 1D छ अनि एनपी डट यो कुन डाइमेन्सनको होला हेर्नुहोस् त, एउटा मात्र बिग ब्राकेट छ भने यो 1 डाइमेन्सनको होला, यसमा पनि एउटा मात्र बिग ब्राकेट छ भने 1 डाइमेन्सनको होला, यसमा पनि एउटा मात्र ब्राकेट छ भने के हो सबै 1 डाइमेन्सनको होला। अब यहाँनिर हेर्नुहोस् मजाले है, अब ब्राकेट कति हुन्छ भन्ने कुरा म्याटर गर्छ। अब यो हेर्नुहोस् यसमा ब्राकेट कति छ, दुईवटा छ होइन, दुईवटा छ कि छैन, दुईवटा छ, यो 2D होला। यसलाई म 3D बनाइदिन्छु ल, एउटा अगाडि थप्छु एउटा पछाडि, यसलाई 3D बनाएपछि अब हेर्नुहोस् अब मजाले हामीले के गर्छ, यसले कुन डाइमेन्सन हो भनेर चेक गर्छ। आउटपुटमा हेर्नुहोस्, आउटपुटमा आयो फर्स्टको कति हो रे 1D हो, टू यो त्यस यो कति हो रे 2D हो, यो लास्टको कति हो 3D हो। कसरी चेक गरेर थाहा छ, ब्राकेट चेक हेर क्या, ब्राकेट कति छन् हेर क्या, 1 2 3, यो 3 भयो, 1 2 2 भयो, यो 1 2 ए 1 भयो। बुझ्नुभयो नि एनडिम डाइमेन्सन भनेको के रहेछ, डाइमेन्सन चेक गर्ने प्रोसेस रहेछ। अब यसलाई म प्रिन्ट हान्दैछु, यो कुन डाइमेन्सन हो, यो त 1D एरे भयो, सी भयो, सिधै 1 आयो, एन्सर हेर्नुहोस् उता, यो कति भयो, यो पनि 1D भयो होइन, यो पनि 1D भयो। अब यो कति भयो, यो पनि कति, यो 2D होला, कति ब्राकेट छ, बिग ब्राकेट दुईवटा छ, यो 2D भयो। अब यो कति होला, यो पनि 2D होला होइन। मजाले प्र्याक्टिस गर्नुहोस् है, कोडिङ मजाले गर्नुहोस्, मैले त धेरैचोटि गरिसकेँ, त्यही भएर भिडियो यो कोडिङ गर्दाखेरि भिडियो धेरै लामो हुन्छ क्या, 5-6 घन्टाको जान्छ। त्यत्रो मेरो चाहिँ मेमोरी, मेरो ल्यापटपमा चाहिँ त्यत्रो ह्यान्डल गर्नु सक्दैन। त्यही भएर चाहिँ मैले यो भिडियो अगाडि नै आफूले गरेर यताउता पढेर त्यसपछि त्यो भिडियोबाट म तपाईँहरूलाई सिकाइरहेको छु है। सो यस्तै छ कन्डिसन। अब यो कति डी होला? यो 3D होला, किनकि तिनवटा छ भने 3 भयो, तिनवटा ब्राकेट। यो बुझ्नुभयो नि एनडिम। अब जान्छौँ हामी केमा, इजी ट्रिक लेखेको छ भने इजी ट्रिक के हेर्ने भन्दा 1D एरेमा के हुन्छ, एउटा मात्र ब्राकेट हुन्छ भनिसकेको छ। 2D एरेमा के हुन्छ, दुईवटा ब्राकेट हुन्छ भनिसकेको छ। 3D एरेमा 3 बिग ब्राकेट हुन्छ सक्को। अब यो चाहिँ सिम्पल हाम्रो के भयो, एनडिम एरे है। यो 2D एरे सबैलाई थाहा छ। अब जान्छु सेप। सेपले के गर्छ भन्छ, हाम्रो एरेको साइज कस्तो छ, रो अरू कोलुममा हाम्रो एरेको साइज कस्तो छ भनेर सेपले हेर्छ। 2 नम्बर प्रपर्टिजमा छ हाम्रो सेप हैन। सेप फर इक्जाम्पल यो एरे कति रो र कति कोलुम छ भनेर हेर्ने काम के रहेछ, सेपले रहेछ। अब यो कति होला, यसको हेर्नुहोस् त, कति रो छ कति कोलुम छ, यसको हेर्नुहोस् एन्सर कति होला यसको 4 कोमा केही पनि छैन किनकि एउटा मात्र छ हैन। 4 कोमा छ कि छैन हेर्नुहोस् त, 1 2 3, मतलब बुझ्नु भने तपाईँहरूले सेप चेक गर्छ क्या। सेपले के गर्छ, एरेको सेप यो कति होला त हेर्नुहोस् त, 2, 3 होला कि होइन, फर्स्टमा रो त्यसपछि कोलुम 2, 3, रो कति छ 1 4 दुईवटा रो छ, कोलुम कति छन् तिनवटा छ, रो कोलुम रो यस्तो त्यसपछि कोलुम पाल्नु यस्तो हो। रो कति छ हाम्रो 2 छ अनि कोलुम कति छ हाम्रो 3 छ, भनेपछि 2, 3 आयो। यसको कति होला 2, 3 नै होला हैन, 2, 3 नै होला किनकि 2, 3 छ। यसको मतलब के भयो भन्दा दुईवटा रो छन् यसमा, यस्ता यस्ता रो छन्, दुईवटा रो छन् भनेपछि 3वटा के छन् हाम्रो कोलुम छन्। बुझ्नुभयो नि तपाईँहरूले 3D एरे। अब जान्छौँ 3D एरेको सेप, यसमा कति होला, कति के कुन कति कमा कति होला यो हेर्नुहोस् त, 1, 2, 3। यहाँनिर बुझ्नुहोस् है, एकदम बवाल चिज। 1, 2, 3 कसरी आयो भन्दा 1ले जनाउँछ के एन्सर 1 आएछ, 1ले जनाउँछ के लेयर, कति लेयर छ, एउटा मात्र लेयर छ। अब स्ट्रेट एउटा लाइनमा गइरहेछ भने त्यो एउटा लेयर भयो। जहिले पनि 3D एरेमा हाम्रो लेयर 1 नै हुन्छ अगाडिको, याद गर्नुहोस् कि 1 कमा पछि अरू आउँछ, 1 नै हुन्छ है। सो त्यही भएर अगाडि लेयर हाम्रो 1 कमा आयो, 2, 3 भने पछाडि 2, 2 रो छ, 3 को छ हाम्रो कोलुम छ, यति बुझे भयो है। यो के को बारेमा भयो, सेपको बारेमा भयो। 1D मा के हुने रहेछ, एन कमा हुने रहेछ, 2 एन कमा जे नै हुनसक्छ हैन, एनको ठाउँमा 1 हुनसक्छ, 2 हुनसक्छ, जे नै हुनसक्छ। 2D मा के हुने रहेछ, एरे र दुइटै हुने रहेछ, एरे र रो दुइटै हुने रहेछ। 3D मा के हुने रहेछ, लेयर पनि हुने रहेछ, लेयर थपिने रहेछ जसको भ्यालु 1 हुन्छ है। यो चाहिँ याद गर्नुहोस्। अब यो चाहिँ 2D हो इक्जाम्पल हो। र 2D को 3, 2 3 कमा कति छ हाम्रो 2 छ। अब यसको ठाउँमा तपाईँहरू यो यस्तो लेख्न सक्नुहुन्छ, इन्टर हान्नु सक्नुहुन्छ, यसलाई इन्टर हान्नु सक्नुहुन्छ। ल भयो कि भएन हेर्नुहोस् त, 2, 3, 3, 2 भएको भएन, 1 2 3 1 2 मतलब 2, 3 भयो। यो सिम्पल हाम्रो के भयो, एरे सेप भयो। सेपले के गर्ने रहेछ, एरेको स्ट्रक्चर साइज देखाउने काम गर्ने रहेछ। अब प्रपर्टिज नम्बर 3 मा जान्छु, जुन हो हाम्रो साइज। अब यसले के गर्छ, टोटल साइज, एरेको टोटल साइज कति छ भनेर चेक गर्छ। अब यसले भनिसकेको चाहिँ लेखेर रहेछ, एरेले साइज बताउँछ, एरेभित्र जम्मा कति एलिमेन्टहरू छन् त्यसको साइज बताउँछ। साइज भने कुल कति नम्बर छन्। यो अब सिम्पल 1D एरेमा बुझौँ। यसको एन्सर कति आउला, तिनवटा आउला, किनकि तिनवटा साइज छ, 1 2 3 छ भनेपछि तिनवटा आउँछ यसको एन्सर। बुझ्नुभयो नि 1D एरे साइज भने बुझ्नुभयो नि, एरे भित्रको एरेको साइज कति छ भने यसको कति आउला, 6 आउला, 1 2 3 4 5 6 छ हैन, यसको कति आउला 6। यो 2D एरे भयो। तपाईँहरूले नम्पाई सिक्नुभन्दा अगाडि के सिक्नु पर्यो भन्दा 1D 2D 3D array भनेर के सिक्नु पर्यो क्या। हाम्रो पाइथनमा एरे कसरी काम गर्न सक्नुहुन्छ, एरे भनेर सिक्नु पर्यो फर्स्टमा। एरे र लिस्ट भनेको एउटै हो हैन। सो त्यसैले हामीले एरे सिक्नु पर्यो क्या। एरे आएन भने हामीले नम्पाई आउँदैन, सबै एरेको खेल हुन्छ यसमा, बुझ्नुभयो नि। ल हामीले सिम्पल के निकाल्ने भन्दा यसमा साइज निकाल्ने। साइज निकाल्ने एउटा खतराको फर्मुला छ, इजी ट्रिक छ, जुन चाहिँ के गर्ने 2 इन्टु 3 हानिदिने। 2 यसमा कति छ 2 छ, उता 3 छ भने 2 6 साइज भन्दा पनि के गर्ने, यो एउटा के अरे फर्मुला हो, त्यसको त्यो युज नगर्नुहोस् क्या। के गर्नुहोस् भन्दा भित्रको एलिमेन्टहरू गुन्नुहोस् सक्को। के भयो साइज, यसको साइज कति आउला हाम्रो 6 नै आउला हैन, 3 तल 3 माथि 6 नै आउँछ। यो सिम्पल भयो। अब इजी फर्मुला छ, साइज इक्वल टु के भयो, सेपका भएका सबै नम्बरलाई मल्टिप्लाई हान्ने भन्ने हुन्छ। अब सेपमा भएका सबै नम्बरलाई के हान्ने हामीले मल्टिप्लाई हान्ने। यसको सेप कति होला 2, 3 होला। अब 2, 3लाई मल्टिप्लाई हानिदिउँ क्या, यसको ट्याक्क कति आउँछ 6। Size shape equal to 2, 3 छ, यो 2, 3लाई मल्टिप्लाई हानिदिने के आउँछ, जहिले पनि हाम्रो साइज आउँछ। यो चाहिँ इजी ट्रिक भयो, टक्क पढ्नको लागि एकदम इजी ट्रिक भयो।
प्रपर्टिज अब साइज यति छोड्नुहोस्। अब यो प्र्याक्टिस क्वेसन, अब तपाईँहरू गेस गर्नु सक्यो यसको एन्सर कति आउला, टक्क गेस गरेर मैले कमेन्टमा चाहिँ सेयर गर्नुहोस् है यसको एन्सर चाहिँ कति आउँछ भनेर। सिम्पल प्र्याक्टिस क्वेसन हो यो, एन्सर गेस गर्नुहोस्। साइजले एरेभित्र कतिवटा एलिमेन्ट छन् भनेर देखाउँछ, सबैलाई थाहा छ। सो अब हामी अर्कोमा जान्छौँ, डी टाइप अथवा डाटा टाइप। डाटा टाइप हामीले अगाडि पाइथनमै पढिसकेका छ। डाटा टाइप्स कति प्रकारको छ, बुलेन छ हैन, इन्टिजर छ, फ्लोट छ, क्यारेक्टर छ, स्ट्रिङ छ, सबै डाटा टाइप्स हामीले पढिसकेका छ। त्यो डाटा टाइप्सहरू मजाले एकचोटि रिभाइज गर्नुहोस्। अब यसले के गर्छ भन्दा एरेभित्रको डाटा कस्तो छ अथवा एरेभित्रको डाटा कस्तो टाइपको छ भने इन्टिजर, फ्लोट, स्ट्रिङ जे नै हुनसक्छ, कस्तो छ भनेर हेर्छ। डाटा भनेको के रहेछ, यो डाटा कुन टाइपको हो भनेर चेक गर्ने प्रोसेसलाई भन्छ D type dot D type properties of array. अब यो चाहिँ हेर्नुहोस्, यसलाई यसको एन्सर कति आउँछ प्रिन्ट गर्छु फर्स्टमा। यसको आउँछ कुन टाइपको डाटा, कुन टाइपको के अरे कुन टाइपको डाटा भनेर इन्टिजर 64 टाइपको डाटा रहेछ हाम्रो के यो 1D एरे टक्क 1, 2 यो चाहिँ के रहेछ इन्टिजर सी टाइपको के अरे 64 टाइपको एरे रहेछ। तपाईँहरूले केही गर्नु पर्दैन, 1D array 2D array आयो भने अब यसमा चाहिँ म गरिदिन्छु ल इम्पोर्ट एउटा चेक गर्छौँ हामी, import NumPy as NP enter गरिदिन्छु म। ल लेख्छु म एन इक्वल टु के एनपी डट एरे अनि भित्र गरिदिन्छु म, ल ब्राकेट दिन्छु, एउटा लेख्छु 1, 3, 5। अहिले म के गरिदिन्छु, यसको साइज कति हो प्रिन्ट गरिदिन्छु। यो चाहिँ के हो इन्टिजर हो, इन्टिजरको प्रिन्ट जहिले पनि एन डट के हुने भयो हाम्रो, एन डट हुने भयो के D T Y P E D type हुने भयो। इन्टर गरिदिन्छु। ल यसको के आउँछ 64 इन्टिजर नै आउँछ, किनकि इन्टिजर टाइपको हो यो। ल 64 इन्टिजर 64 आयो। इन्टिजर 64 भने सिस्टम अनुसार इन्टिजर जे नै हुनसक्छ, यो छोड्नुहोस् अहिले इन्टिजर भ्यालु। अब फ्लोटमा छ होइन, यसको कति आउला हेर्नुहोस्। अब फ्लोटमा यसमा केही गर्नु पर्दैन, यो इम्पोर्ट नम्पाई एज एनपी भनेको यो सिन्ट्याक्स नै यो भनिसकेको छ मैले। यो भ्यारिएबल एनपी डट एरे भनेको पनि सिन्ट्याक्स जस्तै हो जुन चाहिँ याद गर्नु। अब यसको कति आउला, यसको पनि फ्लोट 64 आयो, किनकि फ्लोटमा छ अहिले एरेहरू आउनु फ्लोटमा छ। फ्लोटमा आइसकेपछि यसको के भयो, फ्लोट जहिले पनि केमा हुन्छ डेसिमलमा भ्यालुमा हुन्छ, डेसिमल टट पोइन्टमा हुन्छ, यसले फ्लोटमा भयो होइन। फ्लोटमा भइसकेपछि के भयो, फ्लोटमै आयो यसको मेमोरी टाइप अथवा यसको डाटा टाइप्स। अब स्ट्रिङमा जाउँ। हामीले जहिले पनि हाम्रो के अरे मैले भनेको थिएँ एरेमा चाहिँ हामीले स्ट्रिङ टाइपको डाटा पनि लग्न मिल्छ। फर इक्जाम्पल निर्मल साउथ छ होइन, जुन चाहिँ स्ट्रिङ जहिले पनि हुनुपर्छ। मैले स्ट्रिङको भिडियो उसमा ल्याइसकेको छ मैले 100 डेको पाइथन च्यालेन्जमा। स्ट्रिङ जहिले पनि हुन्छ केमा, हाम्रो डबल कोटेसनमा हुनैपर्छ। डबल कोटेसनमा छैन भने हाम्रो त्यो स्ट्रिङलाई मानिँदैन है। सो सिम्पल यसलाई म प्रिन्ट हानिदिन्छु। ल यो सिम्पल हाम्रो स्ट्रिङ डी टाइपको कति छ, यु 6 रहेछ। अब मिक्स डाटा भनेर डे टाइपको टक्क प्रिन्ट हानिदिन्छु म यसलाई। यो बुझ्नुभयो नि तपाईँहरूले, ट्याक्क एउटा तपाईँहरूले एरे बनाउने त्यसलाई ए डट डी टाइप हानिदिने सक्को होइन। यो चाहिँ इन्टिजर यति टाइपको रहेछ, एरेहरू यति टाइपको रहेछ, यो सिम्पल भयो। अब टाइप भने इन्टिजर 22 इन्टिजर 64 यो हुनु सबैलाई थाहा छ। इन्टिजर डेसिमल ट्रु फल्स भन्ने कन्डिसन। बुलेनमा के हुन्छ सिम्पल हाम्रो डाटा टाइप्समा पढाएको थिएँ मैले, ट्रु र फल्स कन्डिसन मात्र हुन्छ, ट्रु यो ठुलो छ या छैन भन्ने मात्र हुन्छ है। सो यो बुझ्नुभयो भने तपाईँहरूले डे टाइपको कन्डिसनहरू टक्क चेक गर्ने कन्डिसनहरू बुझ्नुभयो। अब तपाईँहरूले यो छर्नुहोस्, अब तपाईँहरूले चाहिँ के गर्नु सक्नुहुन्छ भन्दा मेमोरीको नाम आफै दिन पनि सक्नुहुन्छ, बुझ्नुभयो नि। आफै दिन कसरी सक्नुहुन्छ भन्दा सिम्पल एउटा एरे बनाइदिने फर्स्टमा हेर्नु, import np dot S NP A equal to NP array 1 2, 3 छ। अब पछाडि के लेख्ने भन्दा D type equal to float. तपाईँहरू यसको ठाउँमा जे नै लेख्न सक्नुहुन्छ, इन्टिजर नै लेख्न सक्नुहुन्छ, तर यो इन्टिजर हो नि त, इन्टिजरबाट एन्सर आयो फ्लोट 64, किनकि हामीले डी टाइपको नाम फ्लोट दिइसकेको छ होइन। फ्लोट दिइसकेपछि हामीलाई के भन्ने भयो, भाइ मैले यो तँलाई फ्लोट नाम दिइसकेको छ, अब म तँलाई इन्टिजरमा दिन सक्दिनँ, त्यसैले म यो मेमोरीको नाम दिन्छु, यो डी टाइपको नाम दिन्छु फ्लोट हो भनेर भने है। हामीले आफै पनि दिन सक्ने रहेछौँ। अब प्र्याक्टिस क्वेसन छ यो चाहिँ, तपाईँहरू एन्सर लेखेर मलाई कमेन्टमा चाहिँ सेयर गर्नुहोला। सो अब जाउँ इन्टर्म्स साइज, आइटम साइजमा जान्छौँ। यसले के गर्छ भन्दा आइटम इन्टर्म्सभित्र नम्पाई एरेको इच एलिमेन्टले कति बाइट मेमोरी अकुपाई गर्छ भनेर देखाउँछ, बुझ्नुभयो नि। यो एरेले इच एलिमेन्टले 1 2 3 4 5 यो जति छ नि भित्रको एलिमेन्टले यसको साइज अथवा यसको कति मेमोरी बाइट यसले अकुपाई गरेको छ भनेर बताउने काम केले रहेछ, आइटम साइजले। यसको ठाउँमा के लेखिदिने अब सिम्पल, अघि ए डट हामीले डे टाइप लेखेको थियौँ, अहिले डट ए डट के हुने भयो, आइटम साइज हुने भयो। अब यसको प्रिन्ट हानिदिन्छु म।
ल प्रिन्ट 8 बाइटको लाग्ने रहेछ, यसले 8 बाइटको लाग्ने रहेछ। अब यसको आउटपुट 4 भनेको प्रत्येक इलिमेन्टले 4 बाइट मेमोरी लिन्छ। अघि अहिले हाम्रो कति आयो? 8 आयो। 8 आएपछि के भयो? प्रत्येक इलिमेन्टले हाम्रो कति आयो? 8 बाइट हामीले के लाग्ने भयो? मेमोरी लग्ने भयो है। सो इन्टिजर 22मा 4 बाइट हुन्छ, सबैलाई थाहा छ। इन्टिजर 64मा 8 बाइट हुन्छ, इन्टिजर 64मा के हुन्छ? 8 बाइट हुन्छ, यो सबैलाई थाहा छ। अब जान्छौँ हामी 6 प्रपर्टी नम्बरमा एन बायोट। एन बायोटले के गर्छ भन्दा total memory uses in NumPy भने एन बायोट भने के भन्दा तपाईँहरू पुरै एरेले कति बायोट मेमोरी युज गरेको छ। अघि हामीले हेऱ्यौँ प्रत्येक इच एरेले कति मेमोरी अकुपाई गरेको थियो। अब हामी हेर्छौँ पुरै मेमोरीले, पुरै एरेले कति मेमोरी बायोट युज गरेको छ। सिम्पल मिनिङ के रहेछ एन डायट भने पुरै डाटाले कति मेमोरी खाएको छ भन्ने चिज हुन्छ। यसको फर्मुला के हुन्छ? N byte equal to item size into number of element. Item size कति छ त्यसलाई नम्बर अफ इलिमेन्टले मल्टिप्लाई हान्ने बित्तिकै आउँछ हाम्रो के? एन डायोट, एन बायोट। अब यसलाई प्रिन्ट हान्छु ल हेर्नुहोस् 32 कसरी आयो हेर्नुहोस् है। नम्बर अफ इलिमेन्ट हाम्रो कति छ यसमा? 2 4वटा छ। 4 भइसकेपछि हाम्रो बायोटले कति लाग्छ? एउटा बायोटले 8 लाग्छ। 8 के लाग्छ? इन्टम साइज लाग्छ। भनेपछि 8 इन्टु 4 कति भयो? 32। बुझ्नुभयो नि यो फर्मुला एकदम खतरा फर्मुला है, यो याद गर्नुहोस्, यो याद गर्नुहोस् टक्क। जुन इलिमेन्ट छ तिनीहरूले मल्टिप्लाई हान्ने के? इन्टम साइजले मल्टिप्लाई हान्ने है। सो वे 60 बाइट भन्यो, each element has 4 byte होइन। अब टोटल इलिमेन्ट 4 बाइट भएपछि 4 इन्टु 4 60 भयो, सिम्पल। यो अर्को कन्डिसनमा अब फ्लोटको कन्डिसनमा जान्छु है। फ्लोटमा हाम्रो कति तिनवटा इलिमेन्ट छ, 3 इन्टु कति हुनुभयो? 6। एउटाले कति लाग्छ? 8 लाग्छ, अर्कोले 8 लाग्छ, अर्कोले 8 लाग्छ। 8 इन्टु 3 कति भयो? 22 भयो। सिम्पल कति भयो? 22। 3 इन्टु 8 भनेको 22 भयो है। यो बुझ्नुभयो नि तपाईँहरूले टक्क मिनिङ, यसको मिनिङ एन बाइटको। एन बाइट बुझिसकेपछि अब हाम्रो क्विक फर्मुला यो चाहिँ याद गर्नुहोस् होइन, यो फर्मुला हो खतरा फर्मुला, यो याद गर्नुहोस्। सो यो चाहिँ अब कम्बिनेसन छ सबैको टक्क मिलाएर यसले म प्रिन्ट हानिदिन्छु, त्यो सबैले गर्नुहोस् मजाले। साइज कति रहेछ हाम्रो? 5 रहेछ, 1 2 3 4 5 रहेछ। इन्टर्म साइज कति रहेछ हाम्रो? कति बाइट लाग्नु छ? 8 बाइट लाग्ने रहेछ। एन बाइट कति लाग्ने छ? 40। 40 कसरी भयो हेर्नुहोस्, 40 भनेको 2 4 5वटा छ, 5 इन्टु 8 कति हो? 40। एउटा बाइटले कति लाग्छ? 4 8। एउटा बाइटले कति लाग्छ? 8। 8 इन्टु 4 कति भयो? 40 भयो है। सो वे एन बाइट इम्पोर्टेन्ट किन छ भन्दा हाम्रो एआई मसिन लर्निङ डाटा साइन्समा एकदम इम्पोर्टेन्ट छ नम्पाईको। नम्पाई नसिकेर हामीले भित्र छिर्न मिल्दैन। एकर्डिङ टु रिसर्च, मैले पनि रिसर्च गरेको थिएँ अलिकति। सो नम्पाई भनेको बेसिक फन्डामेन्टल अथवा बेसिक म्याथ अफ के हो यो? सिम्पल मेसिन लर्निङ अथवा डाटा साइन्सको हो। सो यो मेमोरी ट्र्याकिङ छ, बिग डाटाबेस अप्टिमाइजेसन छ होइन, फास्टर प्रोसेसिङ, रिड्युसिङ के अरे रिड्युसिङ रिसर्च युजेस, प्र्याक्टिकल। यो चाहिँ क्वेसन गर्नुहोस् तपाईँहरू मजाले है। सो यसको एन्सर कति आउँछ टक्क मैले केमा गर्ने? सेयर गर्ने कमेन्टमा है। अब लास्ट प्रपर्टिज त हाम्रो के? ट्रान्सपोज। यो चाहिँ एकदम इम्पोर्टेन्ट छ है, यो ट्रान्सपोज चाहिँ एकदम इम्पोर्टेन्ट छ, यो चाहिँ मजाले हेर्नुपर्छ मजाले। लास्ट छ हाम्रो ट्रान्सपोज। ट्रान्सपोज हामीले केमा पढाएको थियौँ थाहा छ? हामीले पढाएको थियौँ म्याट्रिक्समा। म्याट्रिक्समा ट्रान्सपोज कसरी निकाल्थ्यौँ? टी ए इन्भर्स कसरी निकाल्थ्यौँ? टी इन ट्रान्सपोज भनेको टी हो होइन, ए इन्भर्स हो, कसरी निकाल्थ्यौँ? त्यो अलिकति लजिक लाग्नुहोस् म्याथमा चाहिँ। सो फर्स्टमा म्याथ बुझ्नुभन्दा अगाडि पछि बुझ्नेछौँ, त्यो पनि पछि नै छ। ट्रान्सपोज, डिटर्मिनान्ट अनि पछि के अरे इन्भर्स सब डिटेलमै छ तल। तर हामी अहिले के पढ्नेछौँ? ट्रान्सपोज पढ्नेछौँ। ट्रान्सपोज भने के भन्दा नम्पाईको एरेको रो र कोलुम उल्टाइदिने। फर इक्जाम्पल यो छ भने यसको उल्टाइदिने क्या, 1 4 छ भने 1 4लाई यस्तो राखिदिने, 2 4 छ 2 4लाई यस्तो राखिदिने, होइन 2 5 छ 2 4लाई यस्तो राखिदिने, 3 6 यस्तो छ 3 6लाई यस्तो राखिदिने। के गर्ने? कोलुमलाई रो, रोलाई कोलुम ट्याक्क उल्टाइदिने क्या। यसको फर्स्टमा यो प्रिन्ट हान्दैछु, तपाईँहरू बुझ्नुहुन्छ त्यसपछि मजाले। प्रिन्ट आयो हेर्नुहोस् त, 1 4 1 4 कहिले केमा छ? अहिले कोलुममा छ। अहिले केमा भयो? यहाँ रोमा भयो। मतलब के भयो? रोलाई कोलुम, कोलुमलाई रो गरिदिने। के रहेछ हाम्रो एन ट्रान्सपोज भनेर पहिल्यै पढाएको थियो हामीले, म्याथमा पढाएको छ। सिम्पल यसको लागि के भयो? डट डट टी हानिदिने, जे लेखेको छ अगाडि हामीले त्यो एउटा भेरिएबलको नाम दिने, NumPy import NumPy as NP लेख्ने, A equal to NP dot array भयो। सिम्पल एउटा एरे लेख्ने, एरेलाई के गर्ने लास्टमा प्रिन्ट हान्दाखेरि डट टी हानिदिने। अघि डी टाइप टी हानेको थियौँ, डट डी टाइप हानेको थियो, डट साइज हानेको थियो होइन। यसको ठाउँमा के हुनुभयो? सिम्पल हाम्रो डट टी हुनुभयो। What happen के भयो भन्दा ओरिजिनल सेप हाम्रो के छ? 2 छ। ओरिजिनल सेप माथि हेर्नुहोस् न 2 छ होइन। अब आफ्टर कति कोलुम छन् हाम्रो? 3 कोलुम छन्, 1 2 3 कोलुम छन्। माथिको कन्डिसनमा हेरेको छौँ अहिले हामीले 3 कन्डिसन। आफ्टर ट्रान्सपोज के भयो हाम्रो? 3 रो भयो, 3 रो उल्टो भयो कि भएन? 3 कोलुम थियो अगाडि, अहिले के भयो? 3 रो भयो।
टु रो थियो, अहिले के भयो? टु कोलुम भयो मात्र, मतलब रो कोलुममा चेन्ज भयो, कोलुम रोमा चेन्ज भयो। यसको भिजुअल अन्डरस्ट्यान्डिङ गर्दाखेरि हाम्रो के भयो? बिफोर टी यस्तो छ, आफ्टर टी यस्तो छ, सिम्पल बुझ्नु हो नि। अब यसको टी सेप ट्याक्क चेन्ज जानुभयो, ट्याक्क हेर्नुहोस् अब मजाले। हाइट के बबल आएको हो, कस्तो बबल, आमामा हेट, तपाईँहरू कोडर भइसक्नु भयो यार, यस्तो बबल आइदिरहेछ होइन, बुझ्नुभयो नि हाइट। अब बुझ्नुभयो तपाईँहरूले यो किन इम्पोर्टेन्ट छ ट्रान्सपोज। त्यही हो, मेसिन लर्निङमा हाम्रो म्याट्रिक्स एकदम इम्पोर्टेन्ट छ। मेसिन लर्निङ सिक्नुको लागि हामीले जहिले पनि म्याथ चाहिन्छ। म्याथभित्र के हुन्छ हाम्रो? ट्रान्सपोज म्याट्रिक्स हुन्छ। म्याट्रिक्सभित्र के हुन्छ? ट्रान्सपोज इन्भर्स हुन्छ। यो चाहिँ हाम्रो बेसिक नलेजको लागि चाहिने कुरा भयो। एआईको लागि त अब छोड्नुहोस्, पुरै म्याथ चाहिन्छ अलिकति। म्याट्रिक्स अपरेसन गर्नको लागि linear algebra, neural network, feature transformation, shortcut idea गर्नको लागि ट्रान्सपोज एकदम युज हुने भयो। यो चाहिँ प्र्याक्टिकल क्वेसन हो। यो चाहिँ तपाईँहरू मजाले के गर्नुहोस्, अब फर्स्टमा टक्क सल्भ गरेर मलाई के अरे म्यासेज गर्नुहोस् केमा, कमेन्टमा। सो गाइज हाम्रो फर्स्ट पार्ट सकिएको छ। फर्स्ट पार्ट भनेको यही नै हो, टक्क हाम्रो इन्ट्रोडक्सन अफ एरे, त्यसपछि के हाम्रो प्रपर्टिज अफ एरे। सो अब नेक्स्ट पार्टमा हामी अर्को टपिक ल्याउनेछौँ, अर्को टपिक पढ्छौँ अब नेक्स्ट पार्टमा। यो सिम्पल हाम्रो एरेको प्रपर्टिजहरू सक्यौँ, टक्क मजाले राम्रो तरिकाले कन्सेप्चुअल क्वेसन छ भने टक्क सेयर गरिहाल्ने ग्रुपमा, तपाईँहरूको ग्रुप होला नि, टक्क एउटा साथीहरू छौ भने यस्तो गर्ने। तपाईँहरू कोडिङ गरिराख्नु भएको छ भने कोडिङहरूको टक्क जो जो कोडिङ गरिरहेको छ त्यो साथी खोज्ने पहिला होइन। त्यो साथी खोजिसकेपछि के गर्ने, टक्क एउटा वाट्सएपमा ग्रुप बनाउने। त्यो ग्रुप बनाइसकेपछि क्वेसन साटासाट गर्ने क्या, टक्क नम्पाईको यो क्वेसन टक्क हालिदिने, टक्क कसले गर्छ हो यो गऱ्यो भने के हुन्छ, तपाईँको नलेज सेयर हुने भयो। नलेज सेयर भइसकेपछि तपाईँहरूको भिजुअल अन्डरस्ट्यान्डिङ बढ्ने भयो। अन्डरस्ट्यान्डिङ बढिसकेपछि तपाईँको लजिक बिल्डअप हुने भयो। लजिक बिल्डअपले तपाईँलाई मार्केटमा बबाल तताउने भयो। यो यस्तो गयो खाली भयो। तपाईँहरू च्याट जिपिटी नहेर्नुहोस्, म कहिल्यै भन्दैन, च्याट जिपिटी हेर्नुहोस्, किनकि च्याट जिपिटीले अहिले एआईको काम के त, एआई हेर्ने हो नि, एआई आएको बेला हेर्ने हो। मान्छेहरू भन्छ च्याट जिपिटी नहेर, च्याट जिपिटी हेर्नै पर्छ क्या। म भन्छु कपी पेस्ट नहान, च्याट जिपिटी चाहिँ हेर, कसरी गरेछ के गरेछ हेर्नै पर्छ। त्यो कसरी रट्टा हान्नुभन्दा पनि कसरी गरेछ लजिक बिल्डअप गर्नु एकदम ठुलो कुरा हो। सो त्यसैले च्याट जिपिटीलाई ठुल्ठुलो प्रकारको के माग्नुहोस् भन्दा प्रोजेक्टहरू माग्नुहोस्। प्रोजेक्टहरू मागिसकेपछि आफै गर्ने ट्राई गर्नुहोस्, त्यसपछि मजाले तपाईँको लजिक बिल्डअप हुँदै जान्छ। सो धेरै गफ नहानौँ, टक्क अब जान्छौँ हामी केमा, यो फर्स्ट फेज भयो, अब नेक्स्ट फेजमा जान्छौँ हामी अर्को पार्टमा है। सो अब यो नम्पाईको फुल कोर्समा अब हामी नेक्स्ट पार्टमा अथवा सेकेन्ड पार्टमा अब जानेछौँ हामी केमा भन्दा सिम्पल अब जान्छौँ हामी फिल्टरिङमा। फिल्टरिङ हेर्छौँ अनि बुलियन मास्किङ हेर्छौँ, ब्रोडकास्टिङ हेर्छौँ होइन, अलिक अरू अरू टपिक पनि हेर्छौँ। फर्स्टमा जान्छौँ हामी फिल्टरिङ। फिल्टरिङ भने बुझौँ थोरै है। फिल्टरिङ भने के भन्दा यो भित्रको एलिमेन्टहरू छन् नि, जुन एरेहरू छन्, जुन एरेहरू हामीले एउटा कन्डिसन लगाएर चेक गरेर कन्डिसन लगाएर हामीले भित्रको एलिमेन्टहरूलाई, भित्रको एरेहरूलाई बाहिर निकाल्ने प्रोसेस हुन्छ, त्यसलाई भन्छ फिल्टरिङ। मैले फिल्टरिङको डेफिनेसन के लेखेको छ भन्दा फिल्टरिङ भनेको यस्तो कन्डिसन हो जुन चाहिँ यो चाहिँ मैले थोरै यसमा रिफ्रेस गरेको है। सो यसले चाहिँ रिफ्रेस गर्न मिल्यो अहिले चाहिँ। सो के रहेछ भन्दा फिल्टरिङ भनेको के रहेछ, सिम्पल फिल्टरिङ भनेको के रहेछ, सिम्पल कन्डिसन अथवा शर्त लगाएर डाटाबाट हामीले चाहिएको एलिमेन्ट निकाल्ने प्रोसेसलाई भन्छ फिल्टरिङ। फिल्टरिङ भनेको सिमिलर मिनिङमा फिल्टरिङ भनेको के रहेछ, कन्डिसन पुरा गर्न हामीले डाटा छान्ने प्रोसेसलाई भन्छ फिल्टरिङ। फर इक्जाम्पल यो हेर्नुहोस्, मैले लेखेको छ एउटा इम्पोर्ट नम्पाई एच एनपी, यो त हाम्रो सिन्ट्याक्स नै भइहाल्यो नम्पाईको। ए एउटा भेरिएबलको नाम दिएछ, भेरिएबलको नाम दिइसकेपछि मैले एनपी डट एरे लेखेको छ। यो एनपी डट एरे लेखेपछि मैले एलिमेन्टहरू दिएको छ। अब मैले अघि पढाएको थिएँ, तपाईँहरूलाई सिकाएको थिएँ प्रपर्टिजहरू, नम्पाईको प्रपर्टिजहरू अघि सिकाएको थिएँ मैले। सो त्यो प्रपर्टिजहरू किन बढाएको, अब चेक गर्नुहोस् यो कुन एरे हो, यसको साइज के हो, यसको बाइट के हो, यसले कति मेमोरी बाइट लाग्छ यसले, अनि आइटम साइज के हो, अनि पछि यसको एन बाइट के हो, टोटल हेर्नुहोस्, अनि ट्रान्सपोज के हो यसको। सो त्यो त्यत्तिकै पढाएको होइन, त्यत्तिकै सिकाएको, त्यही भएर अब युज गर्नुहोस्। ए डट एनडी माने के आउँछ यसको, कुन डी एरे हो भनेर। भिडियो लामो हुन्छ त्यही भएर म गर्दिनँ, तपाईँहरू गर्नुहोस्। सो अब यो यसको रन गर्छु फर्स्टमा म यसलाई चुज गरौँ। ल इरर आयो, फर्स्ट 3 लाइनमा इरर आयो अरे, एकछिन हेर्नुहोस् है।
सो यसमा इरर आयो। अब सेकेन्डचोटि गर्नेछौँ हामी, अर्को कन्डिसन चेक गर्नेछौँ। अहिले यसलाई चेक गरौँ हैन, इरर त आउनु पाएन, यसले यो सिम्पल भयो। अब यसमा के भयो हेर्नुहोस्, थोरै यसलाई म के गरिदिन्छु, थोरै प्रिन्ट हानिदिन्छु। इरर कहाँनिर आयो हेर्नुहोस् है। ल यसको ठाउँमा ए नै हुनुपर्छ, ए। ल मैले फर्स्टमा यो जे लेखेको छ ठिक छ, यो पनि हो, एन र दुईवटा भएर रहेछ। आम सरी गाइज, यो दुईवटा हुनु भएन, एन र पनि दुईवटा भएछ। ल अब चाहिँ हाम्रो यो इरर आउँदैन। ल बुझ्नुभयो नि। अब एन र हेर्नुहोस् है, मैले एन र इरर कहाँ आयो भन्दा यो एरे त दुईवटा डी त होइन, यो टु डी एरे हो। टु डी एरेमा त तिनवटा डट, यो दुईवटा तिनवटा ब्राकेट हुँदैन, तिनवटा ब्राकेट थियो, त्यही भएर त्यो हटाउने बित्तिकै हाम्रो इरर आयो। इरर पनि आफै गर्नुहोस्, ट्राई गर्नुहोस् क्या। इरर आउने बित्तिकै आफै कहाँ मिस्टेक भएको छ त हेर्नुहोस् फर्स्टमा, त्यसपछि मजाले गर्नुहोस्। अब मैले कन्डिसन के लगाएको छ भन्दा हेर्नुहोस् है, ए चाहिँ ठुलो हुनु पऱ्यो कतिभन्दा, 25 भन्दा बढी हुनु पऱ्यो ए है। ए चाहिँ के हुनु पऱ्यो, 25 भन्दा ठुलो हुनु पऱ्यो, त्यो मात्र प्रिन्ट हो। 25 भन्दा ठुलो भ्यालु मात्र प्रिन्ट हो। ए भनेको छ हाम्रो 10 20 30 40 50 20 30 50 40 22 22 भनेपछि अब प्रिन्ट के हुनु पऱ्यो, 30 हुनु पऱ्यो, 40 50 हुनु पऱ्यो, अनि के हुनु पऱ्यो, 30 50 40 हुनु पऱ्यो के है प्रिन्ट, किनकि 25 भन्दा ठुलो प्रिन्ट हो भनेको छ मैले। यो कन्डिसन हाम्रो के हो, फिल्टरिङ। फिल्टरिङ भने भित्र एउटा कन्डिसन लाउने, कन्डिसन लाएर इलिमेन्टहरू बाहिर झिक्ने प्रोसेसलाई फिल्टरिङ भन्छ, बुझ्नुभयो नि। सो 30 40 50 अनि 30 50 40 आयो एन्सर, यति नै हो है। सो हामीले चाहिँ अब यो चाहिँ 10 र 20 भएन, किनकि 24 20 के अरे 25 भन्दा सानो 10 20 अनि 20 22 चाहिँ सानो भयो है। सो त्यही भएर चाहिँ त्यो प्रिन्ट भएन। ल त्यसपछि हामीले इभन नम्बर फिल्टर, यो हामीले इभन नम्बर गर्नको लागि हामीले पाइथन अथवा सी प्रोग्रामलाई के के गर्नु पर्थ्यो कि झ्याउ लाग्थ्यो, हावा थियो, पुरै जे पायो त्यही गर्नु पर्थ्यो। If condition, else condition, else condition, elif condition, पुरै हामीले लुप सुप के के लाउनु पर्थ्यो। तर हेर्नु नम्पाईमा त टक्क एउटा लगाइदियो, भट्ट के भयो हाम्रो सिम्पल इभन नम्बरहरू आयो, अड नम्बरहरू आयो, सिम्पल केही लाउनै परेन क्या। जे फर्स्टमा हामीले एउटा एरे नम्बर दियौँ, भेरिएबल 1 2 3 4 यो दियो होइन, तर त यो हामीले कहिले पनि छुटाउनु भएन। यो इम्पोर्ट नम्पाई एज एनपी, किन मेरो ल्यापटपमा मैले के बनाएको छ भन्दा यो नलेख्दा नै हुन्छ क्या, मैले बनाएको छ होइन, एउटा टक्क माथि टपमा लेख्ने बित्तिकै मेरो सबै त्यसले काम गरिदिन्छ। मैले यो ल्यापटपमा बनाएको छ, त्यही भएर चाहिँ त्यो तपाईँको ल्यापटपमा भर पर्छ होइन। सो यति हान्ने बित्तिकै के आयो, इभन नम्बरहरू आयो, अरू आयो 2 4 6, यति हान्ने बित्तिकै के आयो तलको अड नम्बरहरू आयो। के गर्नु पऱ्यो त, परेन। के गर्ने, simple a modulus 2 equal to equal to 0 भयो इभन नम्बर, यो भएन भने अड नम्बर के भयो, इभन नम्बरबाट प्रिन्ट भयो, हेर्नु अड नम्बर प्रिन्ट भएन है। यो के भयो सिम्पल हाम्रो एउटा फिल्टरिङ भयो। फिल्टरिङमा पनि सेम त्यही हो, odd number even number print भयो। एकदम फास्टर भयो क्या यो नम्पाई, त्यही भएर एकदम फर्स्ट आयो, एकदम खतरा युज भयो नम्पाई। किन नम्पाई युज भयो भन्दा अरू कम्पेयर टु अरू प्रोग्रामिङ ल्याङ्ग्वेज, किनकि नम्पाईले के गर्यो भन्दा म्याथमेटिकल अपरेसन गर्नको लागि एकदम 2-3 लाइनमै एन्सर निकालिदिने भयो क्या यस्तो एरेहरूलाई चाहिँ। हामीले त सी प्रोग्राममा अनि पछि पाइथनमा चाहिँ कन्डिसन लाउनु पर्थ्यो, if else के के लाउनु पर्थ्यो, तर यसमा चाहिँ केही लाउनु परेन। हामीले प्राइम नम्बर सराइम नम्बरको लागि पनि टक्क हानिदिने, टक्क भइहाल्यो। यो चाहिँ छुटाउनु भएन, भेरिएबल लेखिदिने फर्स्टमा अनि पछाडि कन्डिसन लेखिदिने, टक्क हाम्रो के आउँछ त्यसको एन्सर आउँछ। अब इम्पोर्टेन्ट कन्सेप्ट भनेको छ नम्पाईमा चाहिँ हाम्रो फिल्टरिङ बुलियन इन्डेक्सिङ हुन्छ, वा ट्रु भ्यालु सेलेक्ट हुन्छ, फल्सहरू भ्यालु इग्नोर हुन्छ, मतलब आउटपुटमा हाम्रो फल्स भ्यालुहरू आउँदैन। यो किन इम्पोर्टेन्ट छ? अब किन इम्पोर्टेन्ट छ भन्दा डाटा एआई साइन्स अझ मैले भनिसकेको छ, डाटा क्लिनिङमा, फिचर सिलेक्सनमा, आउटलेयर रिमुभलमा, डाटा सेट प्रिपेरेसनको लागि हाम्रो के छ फिल्टरिङ एकदम इम्पोर्टेन्ट छ। अब यो चाहिँ यसको एन्सर चाहिँ तपाईँहरू गेस गर्नुहोस्, टक्क मलाई के गर्नुहोस् के अरे कमेन्टमा चाहिँ सेयर गर्नुहोस् है, राम्रो तरिकाले कमेन्टमा सेयर गर्नुहोस् टक्क गरेर चाहिँ। त्यही भएर मजाले गर्नुहोस् यो क्वेसन टक्क मिलाएर, मजाले मिलाएर, सजिलो छ टक्क। यो चाहिँ फिल्टरिङ भयो। सो अब हामी हेर्छौँ बुलियन मास्किङ। फिल्टरिङ र बुलियन मास्किङ भनेको सेम सेम नै हो, अलिकति डिफ्रेन्स छ। अब फिल्टरिङले के गर्थ्यो भन्दा एलिमेन्टहरू निकाल्ने काम गर्थ्यो हैन। फिल्टरिङले के काम गर्थ्यो, भित्रको एलिमेन्टहरू कन्डिसन लगाएर भित्रको एलिमेन्ट निकाल्ने काम गर्थ्यो। अब बुलियन मास्किङले के गर्छ, कन्डिसन ट्रु अर फल्स छ कि छैन भनेर मात्र चेक गर्छ क्या यसले। अब 20 भन्दा ठुलो छ नि त, 20 भन्दा ठुलो कति छ, 30 र 40 20 भन्दा ठुलो छ भने फर्स्टमा के आउनु भयो, फल्स फल्स आउने भयो यसको चाहिँ, किनकि 10 र 20 25 भन्दा सानो छ नि त, सानो छ भनेको छैन हाम्रो कन्डिसनले, कन्डिसन भनेको छ ए चाहिँ ठुलो हुनुपर्छ केमा, के भन्दा 25 भन्दा, मतलब ए ठुलो हुनुपर्छ 25 भन्दा भनेपछि फर्स्टमा के आउनु पर्यो, फल्स, 10 ठुलो हो त 25 भन्दा होइन, अनि 20 ठुलो हो त होइन, त्यसपछि 30 हो त हो, 40 हो त हो, भनेपछि के आउनु पर्यो, फल्स आउनु पर्यो फर्स्टमा। ल यसलाई प्रिन्ट हानिदिन्छु म, हेर्नुहोस् त फर्स्टमा आयो फल्स, त्यसपछि फल्स आयो, त्यसपछि ट्रु आयो, त्यसपछि ट्रु, किनकि 30 र 40 हाम्रो के हो, ठुलो हो 25 भन्दा। अब यसको लागि सिन्ट्याक्सहरू याद गर्नुहोस्। यो त हाम्रो पाइथन बेसिक नम्पाईकै भइहाल्यो, केही यादै गर्नु पर्दैन, पहिल्यै याद भइसक्यो नम्पाईको। इम्पोर्ट नम्पाई एसएनपी यो पनि पहिल्यै थाहा छ हामीलाई एरे सेरे बनाउनुको लागि। अब हेर्नुहोस् है, मैले यहाँनिर कन्डिसन लाएँ, सबैलाई थाहा छ, यो पहिल्यै थाहा छ हामीलाई कन्डिसन लाउने होइन, यो कन्डिसन लाएँ त्यो सबैलाई थाहा छ, यसलाई म हटाइदिँदा नि केही भएन, यो कामै छैन। ओइ सरी, एउटा ब्राकेट छुट्यो। ल अब यस हेर्नुहोस्, अब यसको लागि के अरे म्यासिङ के अरे मार्क्सिङको लागि के गर्ने भन्दा तपाईँहरूले एमएएसको एउटा भेरिएबल बनाउने। फर्स्टमा भेरिएबल बनाइसकेपछि तपाईँले एउटा कन्डिसन लेख्ने, म एउटा गरिदिइहाल्छु म, import NumPy as NP enter गरिदिन्छु। ल एउटा भेरिएबलको नाम दिन्छु इक्वल टु एनपी डट एरे एउटा दिन्छु। ल म 1, 2, 3 दिन्छु। ल होइन, यो ठुलो गोष्ठ भयो, यसलाई चाहिँ सानो होइन बिग ब्राकेट गर्नुपर्छ। सो यसलाई चाहिँ म के गरिदिन्छु, ल एमएसके म्याक्स एउटा भेरिएबल दिन्छु जिम्बल जुनभित्र म गरिदिन्छु। ल कन्डिसन लाउँछु, के कन्डिसन लाउँछु भन्दा एन चाहिँ कतिभन्दा ठुलो हुनुपर्छ, एन चाहिँ के हुनुपर्यो भन्दा सिम्पल हाम्रो के हुनुपर्यो, ठुलो हुनुपर्यो 2 भन्दा। ल प्रिन्ट गरिदिन्छु के म एमएसके म्याक्स प्रिन्ट गरिदिन्छु। ल यसलाई प्रिन्ट गरिसकेपछि हेर्नुहोस् के आउँछ। फर्स्टमा के आयो, फल्स आयो। 1 ठुलो हो र 1 ठुलो होइन नि, 2 भन्दा 1 ठुलो हो र होइन नि, अनि 2 भन्दा 2 ठुलो हो र होइन, इक्वल पनि बनाएको छैन भने 2 2 भन्दा ठुलो हो र होइन नि, त्यो फल्स आयो। इक्वल टु भने भए 2 आउँथ्यो, 3 2 भन्दा ठुलो हो भनेपछि 2 आयो। एक कन्डिसन बुझ्नुभयो भने ट्रु अर फल्स आउने रहेछ हाम्रो ट्याक्क के हुनु लागि, म्याक्सिङ हुनु लागि 2 अर 3 आउने रहेछ। अब यो कन्डिसन हेर्नुहोस्, टक्क प्रिन्ट गर्छु म, डाइरेक्ट सर्टकट मेथड पनि भयो, सिम्पल प्रिन्ट हानिदिने भित्रै होइन, एउटा कन्डिसन लाउने सिधै प्रिन्ट हानिदिने। यो अब इभन नम्बरको लागि केही गर्नु परेन क्या, सिम्पल मैले अघि नै निकालेको छ। अब यसमा एउटा मार्क्सिङ दिनुहोस्, मार्क्स इक्वल टु यो लेख्नुहोस् अनि कन्डिसन लाउनुहोस्, टक्क प्रिन्ट हानिदिनुहोस्, सक्को यो तपाईँको काम हो। बुलियन मार्क्सिङ भनेको यति नै हो, ट्रु अर फल्स कन्डिसन हुन्छ जुन चाहिँ हामीलाई थाहा हुनुपर्छ है। यो सिम्पल तपाईँहरूले भयो है। यो चाहिँ कन्डिसन, अब दुईवटा कन्डिसन लाउने प्रोसेस भयो, दुईवटा कन्डिसन लाउनु तपाईँहरूले आउनुपर्छ जुन चाहिँ हामीले अपरेटरमा पढाएको थियौँ, एउटा अपरेटर दुईवटा अपरेटरहरू छ। अब इम्पोर्टेन्ट रुल के हुन्छ भन्दा मार्क्सिङ के अरे बुलियन मार्क्सिङको पाइथनको एन्ड अर प्रयोग नगर्नु। फर्स्टमा चाहिँ नम्पाईमा यस्तो युज हुनुपर्छ, यो के अरे यसको यस्तोवाला युज हुनुपर्छ, एन्ड अर ऊ हुँदैन, ल्याङ्ग्वेजमा हुँदैन भन्ने इम्पोर्टेन्ट के अरे यसको इम्पोर्टेन्ट किन छ भन्दा सिम्पल त्यही हो, डाटा साइन्समा डाटा क्लिनिङमा यताउता यो प्र्याक्टिस क्वेसन छ, यो तपाईँहरू गर्नुहोस् मजाले होइन, कति एन्सर आउँछ मलाई कमेन्टमा सेयर गर्नुहोस्। सो बुलियन मार्क्सिङ भनेको यति नै हो, हामीले बुलियन मार्क्सिङ पनि पढेर सक्यौँ। सो गाइज अबको पार्टमा हामी के गर्नेछौँ, म्याथलाई पुरै हेर्नेछौँ नम्पाईमा। नम्पाईमा हामी पहिलाको म्याथ थाहा छ तपाईँहरूले, 9 10मा पढ्दा टक्क ओबिटी लिएको होइन, टप सप हानेको त्यो म्याथ अब हामी केमा गर्छौँ, पाइथनमा कोडिङ गर्छौँ भाइहरू, याद गर्नुहोस्, पाइथनमा कोडिङ गर्छौँ त्यो म्याथलाई। त्यत्रो 8 मार्क्सको आउँथ्यो एसईमा ओपिडी म्याथमा आउँथ्यो, त्यसलाई अब दुई लाइनमा हामी कोडिङमा गरिदिन्छौँ क्या। त्यस्तो स्ट्यान्डर्ड डेभिएसनमा आउँथ्यो, अनि पछि भेरिएन्स आउँथ्यो, 10 मार्क्सको यत्रो टेबल बनाउनु पर्थ्यो, जे पाए त्यही बनाउनु पर्थ्यो, टेबल सेबल के के बनाउनु पर्थ्यो। अब त्यो के गर्छौँ कोडिङमा हामी दुई लाइनमा निकाल्छौँ कि एन्सर त्यसको चाहिँ, बुझ्नुभयो नि। मिन निकाल्नु कति के गर्नुपर्छ, n plus 1/2 के के n plus 1/3 के 1 फर्स्ट, यो पुरै गर्नुपर्छ नि, यो गर्नै पर्दैन। अब सिधै के गर्छौँ हामी ट्याक्क कोडिङ पाइथनमा के गर्छौँ, नम्पाईमा टक्क दुई लाइन लेखिदिन्छौँ, पुरै हाम्रो के भयो, पुरै एन्सर भट्ट आइदिन्छ। सो यसको के भयो, एकदम युजफुल भयो क्या नम्पाई, त्यही भएर चाहिँ हाम्रो नम्पाई खतरा प्रोग्रामिङ ल्याङ्ग्वेजमा छानियो जुन चाहिँ पाइथनभित्र नै पऱ्यो है। सो फर्स्टमा तपाईँहरूले एड सेट गर्न आउनुपर्छ। एड हामीले 2 + 2 भन्न खोजे होइन, मैले पाइथनमा एड गर्न आउनुपर्छ क्या। एरे प्लस 5। अब यहाँनिर एउटा मैले फर्स्टमै लेखेको छ, यो सबै कम्बिनेसन हो है। इम्पोर्ट नम्पाई एज एनपी, यो मैले फर्स्टमै भनिसकेको छु, यो एउटा के हो, सिन्ट्याक्स हो, यो सबैले थाहा हुनैपर्छ सिन्ट्याक्स। त्यसपछि एरे इक्वल टु एनपी, यो पनि सिन्ट्याक्स नै हो। भेरिएबलको नाम जे नै दिन सक्नुहुन्छ, मैले एरे दिएछ 10 20 30 दिएछ। फर्स्टमा के भने मैले जुन एरे लेखाएको छस् नि मेरो भाइ, यो एरेमा 5 एड गर भने मेरो दोस्त। मैले के भने जुन एरे दिएछ त्यसमा मैले 5 एड गर भने कति हुने भयो, 50 हुने भयो, 25 हुने भयो, 35 हुने भयो। त्यसपछि के गर भने प्रिन्ट एरेमा दुईले मल्टिप्लाई हान मेरो भाइ भने, भनेपछि 10 इन्टु 2 कति भयो, 20, 20 40 60 हुने भयो। त्यसपछि के भने मैले डबल ह्यासट्यागले के जनाउँछ हाम्रो पाइथनमा, टक्क पावर जा भने 10को पावरको 100 आयो, 20को पावर 400 आयो, 30को पावर कति आयो, 900 आयो। यसलाई प्रिन्ट गरिदिन्छु। अब हेर्नुहोस् म टक्क रन गरिदिन्छु, आयो कि आएन तल हेर्नुहोस्, एड भयो फर्स्टमा, त्यसपछि मल्टिप्लिकेसन भयो, त्यसपछि हाम्रो के भयो सिम्पल समय के अरे पावरमा गयो। अब जान्छौँ हामी कमन एग्रिगेसन फङ्सनमा है। कमन एग्रिगेसन फङ्सन हाम्रो पाइथन नम्पाईमा एकदम इम्पोर्टेन्ट छ, एकदम धेरै धेरै इम्पोर्टेन्ट छ। सो त्यही भएर मजाले हेर्नुहोस् है यो। यसमा चाहिँ हामी म्याथमा प्लस माइनस अनि नेगेटिभ के अरे प्लस माइनस गर्थ्यौँ अनि मल्टिप्लिकेसन गर्थ्यौँ, डिभिजन सब गर्थ्यौँ नि। अब यो सबै चिज हामी केमा गर्छौँ भन्दा हामी नम्पाईमा गर्नेछौँ है। अब हाम्रो म्याथ स्टार्ट हुन्छ। ल यसलाई म रन गर्छु फर्स्टमा होइन, यसलाई रन गर्छु, तपाईँहरू देख्न सक्नुहुन्छ। फर्स्टमा प्लस भयो, प्लस मैले सोम लेखेको छ होइन। सोम भनेको के भने मैले यो भित्रको जति पनि एलिमेन्टहरू छन् नि, 1 2 3 एलिमेन्ट छ नि भित्रको, यो एलिमेन्ट प्रिन्ट हुन्छ क्या हाम्रो। लास्ट सममा के आउने भयो, त्यसको लागि 6 आउने भयो। 1 + 2 + 3 कति हो, 6 हो नि त। प्रिन्ट के हुने भयो, 6 प्रिन्ट हुने भयो। के भयो, सोमको लागि भित्रको एलिमेन्टहरू सबै प्रिन्ट हुन्छ, सबै सोम भएर प्रिन्ट हुन्छ। त्यसको लागि के गर्ने, सिम्पल एउटा इक्जाम्पल हेर्नुहोस्। Simple import NumPy as NP लेख्ने, यो त सिम्पल हाम्रो सिन्ट्याक्स नै भइहाल्यो, मैले हिजै भनिसकेको छ, पहिला नै भनिसकेको छ है। अनि एरे लेखेको छ, एरे एनपी डट यो पनि भइसक्यो। अब के गर्ने भन्दा प्रिन्ट गर्ने बेला तपाईँले प्रिन्ट एरे त हाम्रो अगाडिकै भइहाल्यो, डट सोम हानिदिने अनि ब्राकेट हानिदिने सक्यो, स्मल ब्राकेट हानिदिने सक्यो। यसलाई रन गर्दाखेरि के हुन्छ, अब हाम्रो 6 आउँछ, सबै एड गरेर 6 आउँछ, एन्सर आइसक्यो 6 है। यो सिम्पल के भयो हाम्रो सम भयो। अब यस्तै हो, सम पनि यसमा पनि त्यही हो। यसमा कति आउला हेर्नुहोस्, क्वेसन आफै ट्राई गर्नुहोस्, यसमा कति आउला, 5 5 10 आउला यसमा होइन। यति अब मिन भने के भन्दा बिचको भ्यालु क्या, एभरेज निकाल्ने बिचको भ्यालु। फर इक्जाम्पल एउटा इक्जाम्पल छ, मिन भनेको यो सिम्पल सिन्ट्याक्स नै भइहाल्यो, एकदम सजिलो छ क्या नम्पाई। तपाईँहरूले सिन्ट्याक्स बुझेको छ भने एकदम सजिलो छ, बेसिक कुराहरू बुझेको छ भने। सो यसमा अब के हुन्छ भन्दा एनपी डट एरे लेखेको छ नि मैले, जुन एनपी डट एरे लेखेको छ 1, 2, 3 एउटा एरे दिएछ, जुन एरेमा चाहिँ मेरो कति छ मिन, मिन भनेको बिचको भ्यालु, बिचको भ्यालु चाहिँ 2 छ, यसको प्रिन्ट कति हुन्छ हाम्रो 2 हुन्छ है। रन गर्दाखेरि कति भयो 2 भयो, हेर्नुहोस् त ल यहाँ 2 भइसक्यो। ल यो सिम्पल के भयो हाम्रो मिनको भयो, मिनको कन्सेप्ट भयो। म्याक्स भनेको के हो, सिम्पल सेम यही हो, म्याक्स मिन भने सबै सेम यही हो, डट उसको ठाउँमा के हुने भयो हाम्रो डट मिन हुने भयो। अब म्याक्सको ठाउँमा के होला डट म्याक्स होला, अरू केही हुँदैन। यसको म्याक्स भनेको के भन्दा यो एरे दिएछ, जुन एरे दिएछ त्यो एरेमा म्याक्सिमम भ्यालु कति छ, सबैभन्दा ठुलो भ्यालु कुन छ त्यही प्रिन्ट हुन्छ। यसमा सबैभन्दा ठुलो भ्यालु कुन छ, यसमा चाहिँ हाम्रो 3 छ, 3 प्रिन्ट हुने भयो, तल 3 आइसक्यो होइन। यो सिम्पल के भयो हाम्रो म्याक्स भयो है। आफै एउटा एउटा इक्जाम्पल चाहिँ आफै गर्नुहोस् होइन, किनकि भिडियो लामो हुने भएकोले मैले गरेको छैन। सेम यही हो क्या, सेम यो भनेको सेम नै हुने भयो, माथिको यो स्टेप के अरे यो त सेम हुने भयो, यहीँसँग अगाडि हाम्रो पुरै सेम हो यो। अब एरे सेरे प्रिन्ट गर्नुहोस्, यो तलको पनि सेम हो, सेम हो, एरे मात्र अलग राख्नुहोस् अनि हाम्रो के सकिन्छ म्याक्सिमम पनि सकिन्छ। अब मिनिमममा जाउँ, मिनिमम भने सेम त्यही हो, के हुने भयो यसमा चाहिँ सबैभन्दा सानो भ्यालु कुन छ त्यो प्रिन्ट हुने भयो। सबैभन्दा सानो के छ यसमा 1 छ, 1 के हुने भयो प्रिन्ट हुने भयो है। यो सिम्पल के भयो मिनिममको कन्सेप्ट भयो, 1 छ, 1 प्रिन्ट भयो तल हेर्नुहोस्। सो त्यसपछि छ हाम्रो के यो सिम्पल छ हाम्रो स्ट्यान्डर्ड डेभिएसन। यो चाहिँ एकदम इम्पोर्टेन्ट छ। हामीले क्लास 10मा पढ्दाखेरि, क्लास 9मा ओपिटी लेख्दाखेरि ओपिटी म्याथ भन्ने हुन्थ्यो, त्यो लेख्दाखेरि हामीले चाहिँ पढ्नु पर्थ्यो स्ट्यान्डर्ड डेभिएसन भनेको के हो अनि भ्यारिएन्स भनेको के हो, अथवा नर्मल म्याथ बुकमा पनि पढ्नुपर्छ होइन। स्ट्यान्डर्ड डेभिएसन भ्यारिएन्स भनेको चाहिँ उति बेला चाहिँ हामीले 5-6 पाना गरेर 3-4 पाना लगाएर गर्नु पर्थ्यो क्या। स्ट्यान्डर्ड डेभिएसन के लाइन तान, के बनाऊ हैन, सबै चिज बनाऊ, के के बनाऊ, त्यो निकाल्नु पर्थ्यो, भेरिएन्स सेरिएन्स निकाल्नु पर्थ्यो। तर अहिले नम्पाईमा चाहिँ केही गर्नु पर्दैन, सिम्पल लेखिदिने import np dot np as np, त्यसपछि एउटा एरे दिने, जुन एरेभित्र के लेख्ने हामीले के लेख्ने dot mean dot max dot के अरे सम गरिरहेको थियौँ, अहिले के गर्ने भन्दा डट एसटिडी लेख्ने, टक्क हाम्रो यसको के आउँछ स्ट्यान्डर्ड डेभिएसन आउँछ। यसको इक्जाम्पल पनि सिम्पल त्यही हो। स्ट्यान्डर्ड डेभिएसन कति आयो हाम्रो 0.816 आयो है। यो के भयो सिम्पल हाम्रो स्ट्यान्डर्ड डेभिएसन भयो। अब जान्छौँ हामी के सिम्पल यसको बुझ्ने तरिका हेर्नुहोस् त। यसको बुझ्ने तरिका मैले लेखेको छ, यसलाई कसरी बुझ्ने भने स्टेप वानमा के गर्ने, यो मिन चाहिँ निकाल्ने सबैलाई आइहाल्छ हो, यो त म्याथको लागि हो है। सो मजाले हेर्नुहोस्। अब यसको डाटा टाढा छैन भने स्ट्यान्डर्ड डेभिएसन सानो हुन्छ, यो सबैलाई थाहा छ। अब जान्छौँ हामी के, यो चाहिँ तपाईँहरू गर्नुहोस् है, यो क्वेसन हो। अब यसको स्ट्यान्डर्ड डेभिएसन कति होला तपाईँहरू मजाले तपाईँको टास्क हो, मजाले गर्ने। सो अब जान्छौँ हामी भेरिएन्समा है। भेरिएन्समा सिक्समा जान्छौँ हामी भेरिएन्समा। भेरिएन्स भने के हो थाहा छ तपाईँहरूलाई? म्याथमा के हुन्छ भेरिएन्स भने root under 1 by n root under summation xi minus x बारको होल स्क्वायर हुन्थ्यो। एक्सआई भने के हो इलिमेन्टहरू हो भने एक्स बार भने के हो समेसन हो, एक्स कम्प्लिमेन्ट भनेको समेसन हो है। मतलब के अरे मिडियम हो, सबै इलिमेन्टको मिडियम टक्क कति छ त्यसलाई थ्रीले डिभाइड हान्ने, यो थ्री छ टोटल सम गर्ने अनि थ्रीले डिभाइड हान्ने कति आउँछ हाम्रो एक्स बार आउँछ है। सो त्यो त्यसरी निकाल्नुपर्छ हामीले म्याथमा चाहिँ। तर अहिले चाहिँ हामीले यो निकाल्नु केही गर्नु पर्दैन, सिम्पल के लेखिदिने भन्दा भिएआर लेखिदिने अनि डट भिएआर लेखिसकेपछि हाम्रो भेरिएन्स आउँछ। भेरिएन्स कति रहेछ 0.66 रहेछ। अब भेरिएन्स हामी म्याथमा कसरी निकाल्छौँ मैले तल गरे पनि छ। सबभन्दा स्टेप वानमा के गर्ने भन्दा तपाईँले मिन निकाल्ने, मिन भनेको एक्स बार। मिन कसरी निकाल्ने भन्दा जति इलिमेन्टहरू छन् त्यो इलिमेन्टलाई फर्स्टमा सम गर्ने, 1 + 2 + 3 सम गर्ने होइन। त्यसपछि के गर्ने जति इलिमेन्ट छन् त्यसले के गर्ने डिभाइड हान्ने क्या। एन इक्वल एन भनेको कति छ हाम्रो थ्री छ, थ्रीले के गर्ने डिभाइड हान्ने। अब थ्री कति भयो हाम्रो थ्री सिक्स बाई थ्री भने कति भयो टू भयो होइन, हाम्रो टू आयो। अब के गर्ने भन्दा जुन यो टू आएको छ नि यो सबै टू कहाँबाट घटाइदिने, यो माथि जुन एरे छ त्यहाँबाट घटाइदिने, जति यो मिन जति आएको छ त्यसलाई हामीले माथिबाट घटाइदिने। वान माइनस टू कति भयो माइनस वान भयो, टू माइनस टू कति भयो जिरो भयो, थ्री माइनस टू कति भयो वान भयो। अब के गर्ने भन्दा यो जति आएको छ नि जुन पछाडिको त्यसलाई स्क्वायर गरिदिने, ट्याक्क स्क्वायर गरिदिने। माइनस वानको स्क्वायर कति हो वान, जिरोको स्क्वायर जिरो, वानको स्क्वायर वान। अब के गर्ने भन्दा यो जति भ्यालु आएको छ त्यसलाई के गर्ने टोटल माथि एनले के गर्ने डिभाइड हानिदिने, पहिला सम गर्ने त्यसपछि एनले डिभाइड हानिदिने। यो सिम्पल के आयो तपाईँहरूको भेरिएन्स आयो है। 1 + 0 + 1 भनेको कति भयो टू भयो, टू बाई थ्री भनेको 0.66 भयो। सो फाइनल रिजल्ट भनेको कस्तो आयो हाम्रो भेरिएन्स भनेको के रहेछ average square distance from the mean रहेछ भने भेरिएन्स भिएस स्ट्यान्डर्ड डेभिएसन हेरौँ। कन्सेप्ट भने भेरिएन्स भनेको स्क्वायर स्पिड रहेछ, स्ट्यान्डर्ड डेभिएसन रियल स्पिड रहेछ। रिलेसन के रहेछ हाम्रो standard deviation equal to root of variance, जुन चाहिँ हाम्रो एकदम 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 इम्पोर्टेन्ट फर्मुला हो म्याथमा। स्ट्यान्डर्ड डेभिएसन इक्वल टु हाम्रो के छ रुट अफ भेरिएन्स। हामीले मेसिन लर्निङमा चाहिँ हामीले म्याथ पढ्नुपर्छ, त्यति बेला चाहिँ हाम्रो स्ट्याटिस्टिक्स अनि प्रोभाबिलिटी भनेको धेरै चिज चाहिन्छ होइन। त्यसैले चाहिँ यो फर्मुला चाहिँ याद गर्नुहोस्। स्ट्यान्डर्ड डेभिएसन भनेको के रहेछ रुट अफ भेरिएन्स रहेछ। भेरिएन्सलाई हामीले रुटमा निकाल्दाखेरि के आउने रहेछ स्ट्यान्डर्ड डेभिएसन आउने रहेछ। यो किन इम्पोर्टेन्ट छ भन्दा एआई डाटा साइन्समा अथवा डाटा के अरे डिस्ट्रिब्युसनमा अनि मोडल स्टेबिलिटीमा सबैमा यो हाम्रो के छ भेरिएन्स अथवा म्याथमेटिकल एग्रिगेसनहरू, कमन एग्रिगेसन फङ्सनहरू एकदम इम्पोर्टेन्ट छ। सो अहिले हामीले के सक्यौँ म्याथमेटिकल फङ्सन सक्यौँ अथवा कमन एग्रिगेसन फङ्सन सक्यौँ। सो अब जान्छौँ हामी के एकदम इम्पोर्टेन्ट टपिक, एकदम इम्पोर्टेन्ट टपिक जुन टपिकको नाम हो लिनियर अल्जेब्रा। लिनियर अल्जेब्रा जुन चाहिँ म्याथ पुरो म्याथ आयो अब नम्पाईमा चाहिँ। सो त्यसमा कभर जान्छौँ हामी अब यो। सो लिनियर अल्जेब्रा भनेर सबैलाई थाहा छ, एआईका लागि एकदम खतरा फापेको कोर्स हो चाहिँ लिनियर अल्जेब्रा भने हाम्रो मेसिन लर्निङ अथवा एआई इन्जिनियरिङ अथवा ए डाटा साइन्समा एकदम इम्पोर्टेन्ट चिज हो जुन चाहिँ हाम्रो एकदम चाहिन्छ है। मेसिन लर्निङमा चाहिँ के अरे लिनियर अल्जेब्रा। फर्स्टमा बुझौँ लिनियर अल्जेब्रा। म्याथमा त पढ्यौँ हामीले लिनियर अल्जेब्रा कति पढ्यौँ कति पढ्यौँ। सो म्याथमा त हामीले धेरै पढ्यौँ लिनियर अल्जेब्रा भन्ने के होइन, तर हामी नम्पाईमा बुझ्नेछौँ लिनियर अल्जेब्रा भन्ने मेनमा हो चाहिँ के है। सो अब त्यही भएर लिनियर अल्जेब्रा बुझौँ थोरै। अलिकति साउन्ड चाहिँ नराम्रो आएको छ होला गाइस, किनकि अलिकति हेल्थमा मेरो राम्रो छैन। सो त्यही भएर कम्प्रोमाइज नगर्नुहोस्, टक्क मजाले हेर्नुहोस् न। सो अलिकति ज्वरो आएको छ, त्यही भएर चाहिँ समस्या भइरहेछ। सो अब लिनियर अल्जेब्रामा जाउँ ढिलो नगरेर। सो लिनियर अल्जेब्रा भने मेट्रिक्स। अब यसमा के आउँछ, लिनियर अल्जेब्रामा हामी तिन चार चिजहरू आउँछ। मेट्रिक्स एकदम इम्पोर्टेन्ट है लिनियर अल्जेब्रामा चाहिँ। तपाईँलाई नर्मल मेट्रिक्सको डिटर्मिनेन्ट अनि इन्भर्स, त्यसपछि ट्रान्सपोज के हुन्छ, ट्रान्सपोज इन्भर्स, अनि पछि हाम्रो के हुन्छ डिटर्मिनेन्ट अनि मल्टिप्लिकेसन, यति निकाल्न आउँछ भने ढुक्क तपाईँलाई लिनियर अल्जेब्रा खानुहुन्छ कि, त्यसै खानुहुन्छ, नुहाई पकाएर खानुहुन्छ लिनियर अल्जेब्रा। तर तपाईँलाई यति आउँदैन भने के गर्नुहोस्, ढुक्क हुनुहोस्, म छु, तपाईँलाई पुरै सिकाइदिनेछु। यो यही ल्यापटपमै सिकाउनेछु, यही भिडियोमा ढुक्क हुनुहोस्। पुरै हामी मेट्रिक्सलाई त्यस्तै खानेछौँ, नपकाएरै खानेछौँ, ढुक्क हुनुहोस्। सो आउँछ भने झन् राम्रो, भिडियो अलिकति स्किप गरेर जान सक्नुहुन्छ, टक्क कट गरेर। आउँदैन भने ढुक्क हेर्नुहोस्, म भन्छु तपाईँहरू हेर्नुहोस्, टक्क रिभाइज पनि हुन्छ। सो अब लिनियर अल्जेब्रामा भनिसकेँ मैले के रहेछ, लिनियर अल्जेब्रा भनेको मेट्रिक्सको एरे प्रयोग गरेर हामीले क्यालकुलेसन गर्ने सिस्टम हो। यसमा चाहिँ मेट्रिक्स धेरै हुन्छ। फर्स्टमा मेट्रिक्स मल्टिप्लिकेसन बुझौँ है, डट हामीले पढाएको थियौँ, यति बुझौँ। फर्स्टमा मेट्रिक्स मल्टिप्लिकेसन केही होइन, यो इम्पोर्ट नम्पाई एज एनपी भनेको के हो, हाम्रो सिम्पल सिन्ट्याक्स के भयो, नम्पाईको सिन्ट्याक्स भयो। ए इक्वल टु एउटा ए भ्यारिएबल लिएको छ, भ्यारिएबल एनपी डट एरे, दुईवटा मेट्रिक्स। यो कुन डी एरे हो थाहा छ तपाईँलाई? कुन डी एरे मैले त्यत्तिकै पढाएँ होइन नि अघिको एरेहरू त, एरे कुन D array, 2D array, 3 array, कुन डी एरे हो? यो भनेको 2D एरे हो, किनकि दुईवटा बिग ब्राकेट छ। यो कति हो? यो पनि 2D एरे हो, किनकि दुईवटा बिग ब्राकेट छ। सो अब हामीले यो के गरेको छ भन्दा मैले यहाँनिर यसको एक बायोट चेक गरेको छ होइन, कुन बायोट भनेर मैले हिजै प्रपर्टिजमा भनिसकेको थिएँ तपाईँहरूले, त्यसैले मैले भनेको त्यो चाहिँ हेर्नुहोस् है, सबै प्रपर्टिजहरू एकदम पढ्नुहोस् क्या, एकदम पढ्नुहोस् प्रपर्टिजहरू, त्यो धेरै युज हुन्छ यो जुनसुकै म्याथमा पनि। यो नम्पाईको 48 आयो यसको एन बायोट भने होइन। सो अब यसको डट प्रोडक्ट निकाल्ने के गर्ने, केही गर्नु पर्दैन, प्रिन्ट हानिदिने, एनपी डट डट लेखिदिने, जुन तपाईँले भ्यारिएबलको नाम दिएछ ए र बी, ए कमा बी हानिदिने, तपाईँको के आउँछ सिम्पल यसको मल्टिप्लिकेसन भट्टाभट आउँछ। ल आइसक्यो तल ल हेर्नुहोस् यसको मल्टिप्लिकेसन आयो, बुझ्नुभयो नि। अब तपाईँहरूलाई म म्याथमा सिकाउने छु मल्टिप्लिकेसन कसरी गर्ने, एकदम ध्यान दिएर हेर्नुहोस् है। अब के गर्ने भन्दा तपाईँहरूले म्याथमा चाहिँ मल्टिप्लिकेसन 1, जुन यो 1 र 4 छ नि, यसले के गर्ने हो, तलको 4 7 9 11 ले, अनि पछि 1 र 4 ले फेरि 8 10 12 ले मजाले मल्टिप्लिकेसन हानिदिने, टक्क सक्को। कोलुमले रोलाई मल्टिप्लिकेसन भटाभट हानिदिने, के भयो, रो र एन्ड कोलुम सेम हुनु पर्यो। यसमा चाहिँ एकदम इम्पोर्टेन्ट कुरा, रो र कोलुम सेम हुनु पर्यो। यसमा 1 3 यो कति कमा कति हो, 2 कमा 3 को, यो कति कमा कतिको, 3 कमा 2 को, मतलब 1 2 3 छ। यो के हो, 1 2 3 3 को 3 छ यसमा, 7 9 11 यसमा पनि कति छ, 3 छ। भनेपछि के भयो, रो र कोलुम के हुनु पर्यो, सेम हुनु पर्यो। के को लागि हामीले मल्टिप्लिकेसन पोसिबल त्यही भएर मात्र हुन्छ। अब रो हाम्रो 3 कमा 3 को छ, कोलुम छ हाम्रो 2 कमा 2 को, मतलब भएन। त्यसैले के हुनु पर्यो, रो र कोलुम हाम्रो सेम हुनुपर्छ मल्टिप्लिकेसनको लागि। अब के गर्ने भन्दा मैले भनिसकेको छु, फर्स्ट स्टेपमा यसलाई म रन गरिदिन्छु पहिला, होइन रन हुनुहोस् पहिला। फर्स्ट स्टेपमा के गर्ने, 1 ले 7 लाई मल्टिप्लिकेसन हानिदिने। यहाँ हेर्नुहोस् त, ल मैले देखाइरहेको छु यहाँ, 1 ले के गरिदिने, 7 लाई मल्टिप्लाई हानिदिने होइन, प्लस एड गर्दै जाने। अनि 1 2 ले के गर्ने, 2 ले हान्ने, अब हामीलाई 9 लाई मल्टिप्लिकेसन हान्ने, फेरि 3 ले कसलाई हान्ने, हामीले 11 लाई मल्टिप्लिकेसन हान्ने, अनि सबैलाई जोडिदिने, एउटा भ्यालु आउँछ। त्यो भयो हाम्रो फर्स्ट रो फर्स्ट कोलुमको भ्यालु भयो। फर्स्टमा बुझ्नुभयो नि। अब सेकेन्डमा के गर्ने भन्दा सेकेन्ड स्टेपमा तपाईँहरूले अब 1 ले 8 ले मल्टिप्लाई हान्ने, त्यसलाई नि एड गरिहाल्ने, अनि 2 ले 10 लाई मल्टिप्लाई हानिदिने, त्यसलाई नि एड गरिहाल्ने, अनि 3 ले 12 लाई मल्टिप्लाई हान्ने, अनि त्यसलाई नि एड गरिहाल्ने। त्यसपछि एउटा सर्टेन भ्यालु आउँछ, त्यो नि सकियो है। त्यसपछि के गर्ने भन्दा तपाईँ 4 ले 7 लाई मल्टिप्लाई हान्ने, 5 ले 9 लाई हान्ने, 6 ले 11 लाई हान्ने, त्यो गरेपछि एउटा सर्टेन भ्यालु आउँछ, बुझ्नुभयो नि। कोलुमले रोलाई मल्टिप्लाई हान्ने, रोले कोलुमलाई भट्ट मल्टिप्लाई हान्ने, बिचमा सम हानिदिने, अनि एउटा भ्यालु आउँछ। त्यो सर्टेन भ्यालु नै हाम्रो के हो, सिम्पल मल्टिप्लिकेसन हो है। सो अब म यो पनि आइसक्यो, अहिले म रन गर्छु, तपाईँलाई ढुक्क हुनुहोस् कस्तो प्रिन्ट हुन्छ है। ल रन भइसक्यो, यस्तो मेट्रिक्स आयो मेरो।
58, 64, 139 or 155, 54 है। यो हाम्रो के भयो? सिम्पल म्याट्रिक्स आयो। यो म्याट्रिक्स मल्टिप्लिकेसन बुझ्नुभयो नि। म्याट्रिक्स मल्टिप्लिकेसन बुझिसकेपछि अब हामी जान्छौँ अर्कोमा। यसमा चाहिँ केही होइन, सेम एउटा दुईवटा भेरिएबलको म्याट्रिक्स बनाउनुहोस्। त्यसपछि ट्याक्क हामीलाई के गर्नको लागि, मल्टिप्लिकेसन हान्नको लागि डट ए कमा बी अथवा x comma y, n comma b, n comma m, p comma n जे लेख्नुहुन्छ क्या, त्यो तपाईँको हातमा है। यो बुझ्नुभयो, सिम्पल सकियो। ल, यसको मल्टिप्लिकेसन के होला? यो कति पहिला एरे कुन एरे हो? यो कुन एरे भन्नुहोस् त? यो कुन एरे भन्दा 2D एरे हो है। 2D एरे भएपछि यसको मल्टिप्लिकेसन आयो 19, 22, 43, 50 आयो। आफै गर्नुहोस् कसरी आयो म्याथमा। फर्स्टमा यसले मल्टिप्लाई हान्नुहोस्, वानले सेम यो गर्नुहोस् मजाले, टक्क मल्टिप्लिकेसन हान्नुहोस्, टक्क हामीले डट डट प्रोडक्ट निकाल्नुहोस् है। सो त्यसपछि जान्छौँ हामी, रुल छ यसमा। मल्टिप्लिकेसन पोसिबल हुन्छ अन्ली केमा? Row of A equal to column of B। अघि भनिसकेँ, एकदम इम्पोर्टेन्ट लाइन हो जुन चाहिँ मजाले याद गर है। मल्टिप्लिकेसन पोसिबल हुन्छ अन्ली के? Row of column equal to a column of A equal to column of row of B हुनु पऱ्यो। रो र कोलुम सेम हुनु पऱ्यो है। थ्रीको थ्री हुनु पऱ्यो, टूको टू, जे छ त्यसको त्यही हुनुपर्छ। ल, अब जान्छु ट्रान्सपोजमा। सेकेन्डमा छ हाम्रो ट्रान्सपोज। ट्रान्सपोज भनेको त्यसको उल्टो, सेम सबैले आउँछ ट्रान्सपोज, आउँदैन भने पनि ढुक्क हुनुहोस्। को छ हेर्नुहोस् न, मिस्टर निरिटिक युट्युब च्यानल छ भने चाहिँ ढुक्क हुनुहोस्, टोटल तपाईँहरू खतरै हुनुहुन्छ अब म्याथमा चाहिँ। सो अब के गर्ने भन्दा स्वाप गरिदिने, रोलाई कोलुममा स्वाप गर्ने, कोलुमलाई रोमा स्वाप गरिदिने, सक्को। यसको ट्रान्सपोज के होला? ल, यसको ट्रान्सपोज के होला? यसको ट्रान्सपोज होला के? पहिला म तपाईँलाई देखाउँछु होइन, त्यसपछि ढुक्क हुनु, मजाले बुझ्नुहुन्छ क्या यो चाहिँ एकचोटि हेर्ने बित्तिकै, किनकि तपाईँलाई सबै थाहा छ नि त, यो त सबै थाहा छ, अहिले पो कन्फ्युज हुनुभयो, अरू केही होइन। अब के गर्ने भन्दा यहाँ हेर्नुहोस्, 1 र 3 केमा छ अहिले? कोलुममा छ, यसलाई रोमा हालिदिने। 1 र 3 भयो, यस्तो भयो, यस्तो भयो, अघि यस्तो थियो, यस्तो भयो। के गर्ने? रोलाई कोलुममा हालिदिने, कोलाई रोलुममा हालिदिने, सक्को त हो, अरू केही छैन ट्रान्सपोज भयो। यसको लागि के भयो? सिन्ट्याक्स डट टी भयो, अरू केही छैन। टीले के गर्छ? ट्रान्सपोज गर्छ, अरू सिम्पल बुझ्नुभयो है। यो यति नै हो। अब अरू के गरिदिने भन्दा उल्टो हालिदिने, सक्को, रोलाई कोलुम बनाइदिने है। यसको यो नि प्रिन्ट भयो 1 4, के छ, 1 4लाई एउटा ठाउँमा राखिदियो, 2 5लाई एउटामा राखिदियो, 3 6लाई एउटामा राखिदियो, सकियो। यो पनि के भयो? हाम्रो सिम्पल ट्रान्सपोज भयो है। सो अब ट्रान्सपोजको लागि के what happen भनेको छ, सिम्पल यो चाहिँ सबैले बुझिसक्नु भएको छ। यो यस्तो भयो भने यस्तो भयो भने आफ्टर यो सेभ भएको। अहिले चाहिँ हामी अब हामीले नम्पाईको प्रपर्टिजहरू सब पढिसकेका छ। तपाईँहरू यसको बायोट पत्ता लगाउनुहोस्, डाटा पत्ता लगाउनुहोस्, यसको सेप के हो, यो कुन डी एरे हो, सबै युज गर्नुहोस्। त्यत्तिकै पढाइ होइन नि त हामीले प्रपर्टिजहरू। त्यसैले सेप यो यसको सेप के हुन्छ? 3 कमा 2 हुन्छ, किनकि थ्रीवटा ऊ छ रो, म 2 कमा 2 के छ? कोलुम छ है। सो सेप सबै चेक गर्नुहोस्। अब यो 1D एरे सबै चिज चेक गर्नुहोस् है। ट्रान्सपोज गर्दा हामीले चेन्ज देखिँदैन भने 1D, ओ यो चाहिँ एकदम इम्पोर्टेन्ट कुरा। हाम्रो 1D एरेमा ट्रान्सपोज चेन्ज गर्दा केही असर देख्दैन अथवा ट्रान्सपोज चेन्जै हुँदैन। 1D एरेमा किन चेन्ज हुँदैन हेर्नुहोस् है। 1D एरेमा चेन्ज कसरी हुन्छ क्या? एउटै डिरेक्सनमा हुन्छ, 2 1 2 3, त्यसैले चेन्जै हुँदैन क्या, 1 2 3 नै हुन्छ। सो त्यसैले 1D एरे केसमा चाहिँ हाम्रो ट्रान्सपोज पोसिबल हुँदैन, यति याद गर्नुहोस्, अथवा चेन्जै हुँदैन है। यो तपाईँहरूको एन्सरको लागि आफै गेस गर्नुहोस् अनि मेरो कमेन्टमा सेयर गर्नुहोस्, यो तपाईँ आफै गर्नुहोस् यो चाहिँ यसको क्वेसन चाहिँ। सो अब जान्छौँ हामी अलिकति इम्पोर्टेन्ट पार्टमा, म्याट्रिक्स इन्भर्समा। म्याट्रिक्स इन्भर्सको लागि एउटा खतरा सिन्ट्याक्स हुन्छ जसको नाम हो np.lina lg.inv। INV भनेको के हो? इन्भर्स हो, म्याट्रिक्स इन्भर्स। अब के अघि हामी ए डट टी गरेको थियौँ ट्रान्सपोजको लागि, अब के गर्ने? ए डट यस पछाडिको सबै हालिदिने, सक्को, बुझ्नुभयो नि? यसले के गर्छ? हाम्रो इन्भर्स निकालिदिन्छ। सबैलाई थाहा छ म्याट्रिक्स इन्भर्स के हो भन्दा, म्याट्रिक्स इन्भर्स भनेको डिभिजन जस्तै कन्सेप्ट हो, जसले चाहिँ नम्बरमा जस्तो 1 जे छ त्यसलाई के गरिन्छ? म्याट्रिक्स पहिला इन्भर्स हुन्छ। फर्स्टमा हाम्रो के हुन्छ? डिटर्मिनान्ट निकाल्छ म्याट्रिक्सले। डिटर्मिनान्ट निकालिसकेपछि त्यसलाई उल्टो हालेर फेरि इन्भर्स निकाल्नुपर्छ। म तल बुझाउँछु, तपाईँहरूले बुझ्नु भएन नि, ठिक छ, ढुक्क हुनुहोस्, मजाले बुझ्न सक्नुहुन्छ है। सो इन्भर्स भने अब तल हेर्नुहोस् है कसरी निकाल्ने भनेर। यो चाहिँ याद गर्नुहोस्, हाम्रो ए इन्टु ए इन्भर्स भनेको के हुन्छ? जहिले पनि आई हुन्छ। आई भनेको के हो? आइडेन्टिटी म्याट्रिक्स हो है। के हुने रहेछ? I multiplication I dot I inverse भनेको के हुने रहेछ? ए होइन, ए डट ए इन्भर्स भनेको के हुने रहेछ? आई हुने रहेछ है। सो अब एउटा इक्जाम्पल छ, इन्भर्स निकाल्नु पर्ने छ हामीले। इन्भर्स निकाल्नलाई सबैभन्दा पहिला के गर्ने, इम्पोर्ट डट एन, यो त सबैलाई थाहा छ, सिन्ट्याक्स नै हो है। त्यसपछि एउटा ए भेरिएबल दिएँ मैले, अनि एनपी यो सबैलाई थाहा छ, 1, 2, 2, 2, 2 डीको मैले एउटा एरे दिएछ। एरे दिइसकेपछि के लेख्ने, मैले अघि भनेको छ आइएनबी दिने, भेरिएबलको नाम जे दिनु भयो आइएनबी दिएँ मैले। यो त सिन्ट्याक्स नै भयो, यो त यादै गर्नु पऱ्यो होइन। जसरी रटेर हुन्छ कि टोइलेट जाँदा के अरे उसमा टाँसेर हुन्छ कि सुत्दाखेरि टाँसेर हुन्छ कि टोइलेटमा पिसाब गर्दा टाँस्दा, जे गर्दा हुन्छ, तर याद गर्नुहोस्, ढुक्कसँग याद चाहिँ गर्नुहोस् है। मैले भने नि याद गर्नुहोस्, तपाईँहरू टोइलेटमा नुहाउँदाखेरि अथवा बाथरुममा नुहाउँदाखेरि उता टाँसेर हुन्छ कि एउटा भित्तामा टाँसेर हुन्छ कि अथवा अर्को ठाउँमा टाँसेर हुन्छ, तर यो चाहिँ सिन्ट्याक्स चाहिँ सबै याद गर्नुहोस्। सिन्ट्याक्स याद गरेन भने तपाईँहरूको जान्छ क्या, कोल्याप्स नै हुन्छ। सिन्ट्याक्स जेको लागि पनि चाहिन्छ। सो अब तपाईँहरू एआई इन्जिनियरिङ अथवा डाटा साइन्समा जान चाहनुहुन्छ भने अब त त्यसको लागि त म्याथलाई खानु पर्यो सबैले, म्याथ त म्याथ चाहिन्छ होइन, किनकि एआईको त मात्र म्याथ नभएर कहाँबाट हुन्छ, त्यसैले म्याथलाई खानैपर्छ क्या है। त्यसो भएर चाहिँ यस्तो सिन्ट्याक्स याद गर्नुहोस्। अब तपाईँहरू तल तल छ म्याथ फङ्सनमा छ, म्याथमेटिकल फङ्सनमा, यसमा त्रिकोणमितिको लगभग लगभग 500-600 फर्मुला छ। अब त्यो देखेर त हामीले डराउनु भएन नि त, अब आँटिसकेको छ भनेपछि जसरी नै पोसिबल छ, जसरी नै हामीले गर्नैपर्छ। सो त्यसैले ढुक्क हुनुहोस्, तल छ म्याथमेटिकल फङ्सनमा चाहिँ हामी टोटल 800-900 वटा फर्मुला आज हामी नम्पाईमा पढ्नेछौँ क्या। सो त्यही भएर ढुक्क हुनुहोस्, इजी तरिकाले जानेछौँ। अहिले हामी धेरै इजीमा छौँ। अहिले चाहिँ तल आउनै छ बाँकीहरू, म्याथमेटिकल फङ्सन आउनु बाँकी छ, एनपी भएर आउनु बाँकी छ है, अल्जेब्रा पनि सक्यो, अब ब्रोडकास्टिङ पनि बाँकी छ, इन्डेक्सिङ बाँकी छ, धेरै बाँकी छ। त्यही भएर ढुक्क हुनुहोस्, मजाले बुझ्न सक्नुहुन्छ है। आइएनबी एउटा भेरिएबलको नाम दिएर यो सिन्ट्याक्स भइहाल्यो र मैले एउटा प्रिन्ट गरिदिने है, प्रिन्ट गरिदिएँ। यसको अब के आउँछ, अब इन्भर्स आउँछ। म तपाईँहरूलाई बुझाउनुहोस् इन्भर्स कसरी निकाल्ने भनेर। इन्भर्स आयो तल -1.66, 0.66, 1.33, -0.33 आयो है। यो सिम्पल के आयो, हाम्रो इन्भर्स आयो। सो इन्भर्सको लागि एउटा फर्मुला हुन्छ, जुन फर्मुला हो यो हो, यो फर्मुला हेर्नुहोस्। इन्भर्सको लागि ए इन्भर्स इक्वल टु के हुन्छ भन्दा 1 डिभाइडेड बाई ए डिटर्मिनेन्ट। त्यसको लागि के चाहिने रहेछ भन्दा तपाईँहरूलाई ए डिटर्मिनेन्ट अगाडि चाहिने रहेछ क्या। ए डिटर्मिनेन्ट तपाईँले निकाल्नु पर्ने रहेछ के को लागि, ए इन्भर्सको लागि। पहिला हामीले ए डिटर्मिनेन्ट निकाल्नु पर्ने रहेछ है। सो त्यसैले ए डिटर्मिनेन्ट निकाल्नु पर्ने रहेछ। ए डिटर्मिनेन्ट निकाल्न आउँछ, 4 माइनस कति भयो, यसलाई मल्टिप्लाई हानिदिने, डायगोनलहरू यसलाई यता हानिदिने, माइनस गरिदिने। 4 माइनस 6 कति भयो, -2 भयो, -2 यसको डिटर्मिनेन्ट भयो। अब के गरिदिने, इन्भर्सको लागि भित्रको इलिमेन्टहरू उल्टो हालिदिने, एलाई त्यसलाई डीको ठाउँमा राखिदिने, डीलाई ए को ठाउँमा राखिदिने, अनि सी र बीलाई सेम जस्ताको तस्तै राखिदिने, अनि के गर्ने, माइनस गरिदिने। टोटल भित्र मल्टिप्लिकेसन यताउता गर्दाखेरि के आउँछ हाम्रो ए इन्भर्स आउँछ। बुझ्नुभयो नि के रहेछ, 1 बाई ए डिटर्मिनेन्ट भित्र के रहेछ, म्याट्रिक्सभित्र D minus B minus C A रहेछ। एलाई र डीलाई चाहिँ इन्टरचेन्ज हानिदिने, अनि सी र डीलाई चाहिँ प्लस, त्यसलाई चाहिँ नेगेटिभ बनाइदिने है। प्लस छ भने माइनस, माइनस छ भने प्लस हुने भयो है। यो सिम्पल के भयो हाम्रो ए इन्भर्सको कन्सेप्ट भयो, इन्भर्सहरूको कन्सेप्ट भयो। सो अब यसको इन्भर्स निकालौँ त सिम्पल। ल यसको इन्भर्स तल आइसकेको छ -2 1, यो त्यति आइसक्यो। अब आफै गर्नुहोस् है, ढुक्क यदि बुझ्नुभयो भने यो 9 10मै छ क्या यो, कि त्यसैले धेरै जान्नु आवश्यक छैन। अब हेर्नुहोस् यहाँ हाम्रो डिटर्मिनान्ट जहिले पनि 2 इन्टु 3 म्याट्रिक्सको पोसिबल हुँदैन, इन्भर्स पनि पोसिबल हुँदैन, एडजोइन्ट पनि पोसिबल हुँदैन, के को 2 इन्टु 3 म्याट्रिक्सको। तर ट्रान्सपोज पोसिबल हुन्छ 2 इन्टु 3 म्याट्रिक्सको, अथवा रिसेप पोसिबल हुन्छ, यति याद गर्नुहोस् है। सो माथिको चाहिँ डिटर्मिनान्ट इन्भर्स एडजोइन्ट चाहिँ 2 इन्टु 3 म्याट्रिक्सको हामीले पोसिबल हुँदैन, कि त त्यसको लागि कि त 2 इन्टु 2 नै चाहियो कि त 3 इन्टु 3 नै चाहियो माथिको लागि है, डिटर्मिनान्ट इन्भर्स अनि एडजोइन्टको लागि। तर ट्रान्सपोजको लागि चाहिँ पोसिबल छ, जे नै हुन्छ है। यो सिम्पल के भयो हाम्रो इन्भर्सको लागि भयो। सो यहाँबाट बुझिसकेको छ कि सबै म्याट्रिक्सको लागि हामीले इन्भर्स हुँदैन। सो अब डिटर्मिनान्ट 0 हुनुपर्छ। अब हेर्नुहोस् है यो अर्को कन्डिसन, हाम्रो डिटर्मिनान्ट 0 छ भनेपछि हाम्रो इन्भर्स पोसिबलै हुँदैन, हुँदै हुँदैन डिटर्मिनान्ट 0 भइसकेपछि। किन इन्भर्स डिटर्मिनान्ट 0 भइसकेपछि इन्भर्स अटोमेटिकली केमा हुनु भयो, इन्फिनिटीमा जाने भयो, किनकि 1 डिभाइडेड बाई डिटर्मिनान्ट इन्टु पछाडिको मेट्रिक्स छ फर्मुला त, त्यसैले 1 बाई 0 भनेको इन्फिनिटीसम्म गइसकेपछि हाम्रो डिटर्मिनान्ट पोसिबल हुँदैन इन्भर्स। त्यसैले हाम्रो डिटर्मिनान्ट जहिले पनि 0 हुनु हुँदैन है, इन्भर्स निकाल्नको लागि 0 हुनु हुँदैन है। सो त्यही हो।
इन्भर्स चाहिँ हाम्रो यसको डिटर्मिनेन्ट 0 छ है, हेर्नुहोस् है, 4 माइनस 4 कति हो? 0 हो। अब यसको सिधै सिन्ट्याक्स इरर आउँछ है, सिन्ट्याक्स इरर आउँछ अथवा 0 आउँछ एन्सर। त्यही भएर चाहिँ हाम्रो पोसिबलै हुँदैन 0 आइसकेपछि। हेर्नुहोस् त इरर आइसक्यो है। सो इरर आइसकेपछि हाम्रो अलिक गाह्रै हुन्छ, त्यही भएर डिटर्मिनेन्ट 0 हुनु भएन। ल हामीले के पढ्ने, मैले इन्भर्स पढेँ। सो यो चाहिँ तपाईँहरू गेस गर्नुहोस् यसको एन्सर कति हुन्छ, तपाईँ ट्याक्क कमेन्टमा सेयर गर्नुहोस् अनि यसको एन्सर चाहिँ। सो अब जान्छौँ हामी डिटर्मिनेन्टमा। केही होइन, अघि आइएनबी लेखेको थियौँ हामीले, डट आइएनबी, अब के लेख्ने? डिइटी लेख्ने अनि डिटर्मिनेन्ट आइहाल्यो। डिटर्मिनेन्ट आउन सबैले निकाल्न सबैले आउँछ, यो त सिम्पल, यताको उता हान्दिने, यताको उता मल्टिप्लाई हान्दिने अनि माइनस गरिदिने, सबैलाई थाहा छ। सो डिटर्मिनेन्ट भनेको चाहिँ म्याट्रिक्सको एक स्पेसल नम्बर हो, स्केलर भ्यालु हो, जसले म्याट्रिक्सको प्रपर्टिज जस्तै इन्भर्टिबल छ कि छैन भनेर चेक गर्छ है। यो सिम्पल डिटर्मिनेन्ट निकाल्न सबैले आउँछ। अब डिटर्मिनेन्ट निकाल्न सबैले आइहाल्छ। अब यसलाई चाहिँ म डिटर्मिनेन्टको लागि के गर्ने भने मैले सेम अघिको इन्भर्सको जस्तै सिन्ट्याक्स हुन्छ, डट डिइटी हुन्छ, अरू केही होइन। ल यसलाई किन म रन गरिदिन्छु है। ल रन गरिसक्यो, मेरो डिटर्मिनेन्ट आयो -2.00 आयो। यसको 2.0 -2 आउँछ कि आउँदैन हेर्नुहोस् है। कति भयो? 4 माइनस 6 कति भयो? -2 आयो। सक्यो नि। डिटर्मिनेन्ट भनेको फर्मुला के हो? यता र उता मल्टिप्लाई हानिदिने, सक्यो, 2 इन्टु 2 म्याट्रिक्समा चाहिँ। सो यति नै हो डिटर्मिनेन्टको। यो चाहिँ यसको क्वेसन चाहिँ, यो क्वेसन चाहिँ तपाईँहरू गर्नुहोस् आफू नै है, गेस गर्नुहोस् आफै गर्नुहोस् होइन। यति नै हाम्रो डिटर्मिनेन्टको। सो अब किन इम्पोर्टेन्ट छ भने त्यही हो, डिटर्मिनेन्ट जहिले पनि 0 हुनु भएन, 0 भइसकेपछि के हुन्छ हाम्रो काम इरर आउँछ। अब किन इम्पोर्टेन्ट छ भने एआईमा धेरै इम्पोर्टेन्ट छ, डाटा साइन्समा त्यही हो, म्याट्रिक्स भ्यालिड छ कि छैन चेक गर्छ, solving the linear equation, optimization problem, linear algebra base अनि प्र्याक्टिस क्वेसन। यो क्वेसन चाहिँ तपाईँहरू मजाले गर्नुहोस् होइन, कति आउँछ एन्सर मलाई कमेन्टमा सेयर गर्नुहोस् है। सो यो भइसकेपछि अब हामी जान्छौँ लिनियर अल्जेब्रा पनि सक्यौँ गाइज। हामीले के के सक्यौँ? लिनियर अल्जेब्रा सक्यौँ, म्याथ पनि सक्यौँ, कमन एग्रिगेसन। अब जान्छौँ हामी एकदम इम्पोर्टेन्ट पार्ट म्याथमेटिकल फङ्सनमा। म्याथमेटिकल फङ्सन इन नम्पाई, यसमा चाहिँ एकदम एकदम इम्पोर्टेन्ट कन्सेप्टहरू छ, अथवा नम्पाईको सबैभन्दा हार्ड पार्ट भनेको यो म्याथमेटिकल फङ्सन हो, जसमा चाहिँ हाम्रो धेरै म्याथ छ नि त। स्क्वायर बेसिक म्याथदेखि लिएर एडभान्ससम्मको म्याथ हाम्रो यो नम्पाईमा आउँछ, अथवा यो चाहिँ अलिकति बेसिक नै छ। यसमा चाहिँ के आउँछ भन्दा सिम्पल हामीले स्क्वायर रुटदेखि लिएर माथि क्यालकुलससम्मको, इन्टिग्रेसनसम्मको, एक्सपोनेन्सियल, लगारिथम, त्रिकोणमिति टोटल हाम्रो केमा आउँछ, यसमा चाहिँ म्याथमेटिकल फङ्सनमा आउँछ है। सो त्यही भएर फर्स्टमा बुझौँ हामी म्याथमेटिकल फङ्सन भनेको के हो in NumPy. Mathematical function in NumPy भने सिम्पल नम्पाईले एरेभित्रका भ्यालुमा डाइरेक्ट म्याथमेटिकल अपरेसन गर्छ फर विथ म्याथ। अपरेसन भन्ने के हो भन्दा म्याथमेटिकलमा जे हुन्छ प्लस माइनस के अरे पावर रुट, अनि पछि स्क्वायर रुट, त्यसपछि हाम्रो रुट स्क्वायर, त्यसपछि हामी के अरे लग इरर फर्मुला अनि एक्सपोनेन्सियल फङ्सन जति हुन्छ हाम्रो त्रिकोणमिति, साइन एक्स कस एक्स जति अपरेसन हुन्छन् प्लस माइनस सबै अपरेसन हाम्रो एरेभित्र गरिने प्रोसेसलाई भन्छ, कुनै एरेभित्र गरिने प्रोसेसलाई भनिन्छ mathematical function in array, mathematical function in NumPy। So simple मिनिङमा के रहेछ भन्दा म्याथमेटिकल फङ्सन भने एरेको डाटामा म्याथ अपरेसन एकैचोटि अप्लाई गर्ने प्रोसेसलाई भन्छ mathematical function in array. So फर्स्टमा चाहिँ हाम्रो स्क्वायर रुट, स्क्वायर रुट निकालौँ। फर्स्टमा हामी स्क्वायर रुट निकाल्नको लागि के गर्ने भन्दा तपाईँहरूले अब सिन्ट्याक्स याद गर्नुहोस्। सिन्ट्याक्स एकदम खतरा चिज हो। सिन्ट्याक्स याद गऱ्यो भने हामी टोटल गर्न सक्छौँ। अब वान मैले एरे दिएको छ एउटा 1, 4, 9, 16 होइन, यसको हामीले स्क्वायर रुट निकाल्नु छ। स्क्वायर रुट निकाल्नको लागि के गर्ने, मैले SQRT dot ए हालिदिने, भित्र जुन भेरिएबलको नाम दिन्छु म त्यसलाई ए हालिदिने, NP dot SQRT। So यसको एन्सर आउँछ 1 2 3 4 आउँछ, किनकि 4 यसको स्क्वायर रुट निकाल्नको लागि सिम्पल हामीले यो आउँछ। ल तल आइसक्यो हाम्रो 1 2 3 4 है। स्क्वायर रुट निकाल्नको लागि के गर्नुपर्ने रहेछ, सिम्पल हामीले np dot SQRT एउटा ब्राकेट दिने सकियो। सो प्रत्येक नम्बरको स्क्वायर रुट निक्लियो, सक्यो, यसको एन्सर पनि आइसकेको छ। अब जान्छु एक्सपोनेन्सियल फङ्सनमा। एक्सपोनेन्सियल फङ्सनमा के गर्ने, केही पनि नगर्ने, डट np dot exp गरिदिने, एउटा ब्राकेट दिने, सक्यो। यसलाई पनि हामीले म्याथमा पढ्नु पर्थ्यो। म्याथमा हामीले कम्प्लेक्स नम्बरमा पढ्थ्यौँ, इलर थ्योरम अथवा इलर नम्बर भनेर पढ्थ्यौँ, जुन चाहिँ एकदम इम्पोर्टेन्ट हो है, एकदम भाषामा जानु पर्थ्यो, एकदम इम्पोर्टेन्ट छ। सो अहिले हामीले त्यसको लागि केही गर्नु परेन। जहिले पनि याद गर्नुहोस् एक्सपोनेन्सियलमा के हुन्छ, इको पावर एक्स हुन्छ।
अब इको पावर एक्स भने के हुन्छ? यो इको पावर एक्सको ठाउँमा अहिले के छ? एरे 1, 2, 3 छ हैन। अब इको पावर 1 जान्छ, इको पावर 2 जान्छ, इको पावर 3 जान्छ। अहिले यसलाई म प्रिन्ट गरिदिन्छु सिम्पल, तपाईँहरूले यसको फर्मुला सक्नु। प्रिन्ट भयो हाम्रो के तल, अहिले प्रिन्ट भएको छैन, अहिले छोड्नुहोस् है यो एकछिन, यसलाई म एरर आयो यहाँनिर प्रिन्ट गरेको छैन, अहिले रोक्नुहोस्। एउटा एरे दिएको छ माथि, मैले एउटा चिज गरेको छैन। इम्पोर्ट यो चाहिँ छुटाउनै भएन, नम्पाई एनएमपिवाई नम्पाई एज एनपी, यो छुट्यायो भने त कहाँबाट हुने भयो है। सो त्यही भएर यसलाई म प्रिन्ट गरिदिन्छु ल। सो अब आयो मेरो तल के आयो -2.7 अनि माइनस के अरे 7.3, त्यसपछि 20 आयो। यो सिम्पल के आयो मेरो के अरे एक्सपोनेन्सियल फङ्सनमा आयो है। सो यसको लागि एउटा फर्मुला हुन्छ, इको पावर एक्स भनेको इलिमेन्ट वाइज वर्किङ हुन्छ। इको पावर एक्स भनेको इको पावर 1 कति हुन्छ 2.6, यो चाहिँ याद गर्दा राम्रो हो, तर होइन याद नगर्दा पनि भयो सिम्पल, तर मैले लेखिदिएको छ। इको पावर 1 भनेको के रहेछ 2.718 रहेछ भने इको पावर 2 भनेको कति रहेछ 7.38 रहेछ, इको पावर 3 भनेको 20.085 रहेछ। यो चाहिँ थोरै नलेजको लागि हो। सो अब जान्छौँ हामी लगारिथममा। लगारिथमको लागि केही गर्नु पर्दैन, डट के गरिदिने एलओजी गरिदिने सक्को, एनपी डट लग गरिदिने सक्को। लगलाई हामीले अर्को शब्दमा के लेख्न सकिन्छ थाहा छ? एलएन पनि लेख्न सकिन्छ, एलएन त्यो सबैलाई थाहा छ। यो भनेको के भन्दा हाम्रो एक्सपोनेन्सियलको इन्भर्सलाई लगारिथम भन्छ, यो त पहिल्यै थाहा छ हामीलाई है। इको पावर एक्सलाई हामीले त्यसलाई उल्टो गर्दाखेरि के हुन्छ, त्यसको अपोजिटलाई के भन्छ अथवा त्यसको इन्भर्सलाई के भन्छ लगारिथम। यसको फर्मुला हुन्छ लग एन, सबैलाई थाहा छ, अथवा एलएन भन्छ। सो एलएन एक्समा के हुन्छ, एउटा मैले अर्को लेखेर इम्पोर्ट नम्पाई एज एनपी, ल यसलाई म रन गरिदिन्छु। त्यसको लागि मैले भनिसकेको छु डट एलओजी गरिदिने अनि सक्को है। सो यसकोमा के हुन्छ लग 1 लग 2 लग 3 आउँछ र सक्को। लग 1 कति रहेछ 0 रहेछ, लग 3 लग 2 कति रहेछ 0 पोइन्ट यति रहेछ होइन, लग 4 भनेको 1, लग 3 भनेको 1 पोइन्ट यति समथिङ रहेछ। यो सिम्पल के भयो लगारिथम फङ्सन भयो। सो यो लग सबैलाई थाहा छ होइन, यो सबैलाई थाहा छ, सिम्पल यो आफै गर्नुहोस्, ट्राई गर्नुहोस्, टक्क मजाले गर्नुहोस्। अन्डरस्ट्यान्डिङ भयो। लग 1 भनेको 0 रहेछ, लग ई भनेको 1 रहेछ, लग 10 भनेको नियरली इक्वल टु 2.30 रहेछ। यसको इम्पोर्टेन्ट रुल भनेको के हो रहेछ, लग 0 भनेको चाहिँ इन्फाइनाइट हुन्छ, अनडिफाइन हुन्छ, यो सबैलाई थाहा छ, यो चाहिँ याद गर्नुहोस् है। लग 0 भनेको चाहिँ अनडिफाइन हुन्छ, लग नेगेटिभ भनेको जहिले पनि आउँछ 9 हुन्छ, जुन चाहिँ मैले यसमा गरेको छ। यो चाहिँ हेर्नुहोस् टक्क प्रिन्ट हुन्छ। यो सबै हाम्रो यो म्याथको कन्सेप्ट भयो है। सो म्याथको कन्सेप्ट हामी अहिले छौँ मजाले। सो बुझ्नुभयो नि। अब एनपी लग 10 एक्स भनेको के हो, लग को बेसमा 10 छ भनेको यो लग 10 एक्स एनपी डट लग 10 मा लग बेस 10, 2 छ भने के लग बेस 2, यो सबैले थाहा छ, पहिल्यै म्याथमा पढेको हामीले। सो अब कनेक्सन विथ एक्सपोनेन्सियल के छ भन्दा एनपी डट लग थियो, त्यो भित्र के पर्छ हाम्रो एनपी डट एक्सपोनेन्सियल 2 पर्छ। यो चाहिँ धेरै आवश्यक पर्दैन जान्नु। अब एब्सोल्युट एनपी डट एबिएस जाउँ, यसले के गर्छ भन्दा नेगेटिभ भ्यालु छ भने हाम्रो एरेमा नेगेटिभ छ भने त्यसलाई के गरिदिने पोजिटिभ बनाइदिने। हेर्नुहोस् विश्वास लाग्दैन, यसमा चाहिँ मैले अझै छुट्याएको छ, यो सिन्ट्याक्स छुट्याएको रहेछ। इम्पोर्ट के अरे नम्पाई एज एनपी, यो बेसिक हाम्रो सिन्ट्याक्स हो। अहिले गरिदिन्छु, पोजिटिभ छ नि त हाम्रो एरेहरू, सो यसलाई के गरिदिन्छ अब नेगेटिभ, ए होइन नेगेटिभ छ पोजिटिभ बनाइदिन्छ 153 सक्को, यसको काम पनि सक्को है। सो अब जान्छौँ हामी पावरमा। अघि हामीले स्क्वायर रुट निकाल्यौँ, अब पावर के गरिदिन्छ भन्दा मैले एउटा एरे लगाएको छ, यसमा फेरि छुट्याएर रहेछ इम्पोर्ट नम्पाई एज एनपी, सबैलाई थाहा छ है। सो यसमा के गर्छ, मैले एरे दिएको छ 1, 3 2, 3, जुन एरेमा मैले के गर्ने भनेको छ एनपी डट पावर, केही गर्नु परेन, पावरको पावरै रहेछ डट, अनि ब्राकेटभित्र के लेखेको छ जुन मैले एरे दिएको छ ए, जुन एरेमाथि के गर भने मैले 3 त्यसको पावरमा जोडिदिएँ, 1 को पावर 3, 2 को पावर 3, 3 को पावर 3 गरिदिएँ भने अब अहिले के प्रिन्ट हानिदिन्छ थाहा छ, 1 4 9 प्रिन्ट हानिदिन्छ, सक्यो। ल आइसक्यो त, ल 1 8 27, किनकि 3 छ नि त, 2 भएको भए यसको ठाउँमा 2 राख्यो भने त्यहाँ आउँछ, 3 भएपछि कति भयो 1 कति भयो 8 भयो, त्यसपछि 27 भयो। यो सिम्पल हाम्रो पावर भयो। अब जाऊँ त्रिकोणोमेट्रीमा, अलिकति इम्पोर्टेन्ट छ है। सो त्रिकोणोमेट्रीमा हामीले के को निकाल्नु छ, ल म साइनको निकाल्छु फर्स्टमा। साइन फर्स्टमा मैले एउटा यसमा इम्पोर्ट नम्पाई एज एनपी, यो एउटा सिम्पल सिन्ट्याक्स भयो। त्यसपछि ए एउटा भेरिएबल दिएछ, जुन भेरिएबलभित्र लेखेको छ मैले एनपी डट एरे, यो एउटा एरे दिएछ 0 डिग्री, पाई बाई 2 डिग्री, त्यसपछि पाई भने 180, 180, 90 दिएछ। अब साइनको भ्यालु टक्क माथि आउँछ हाम्रो है। साइन 0को कति हो? 0 नै हो। साइन 90को 1 हो, साइन 180को 1 हो। सिम्पल हाम्रो तल भ्यालु आयो, सिम्पल यो आयो है। यहाँनिर आइसक्यो 0 1, यो आइसक्यो। सिम्पल हाम्रो के भयो? साइनको भ्यालु आयो। अब टेनको निकाल्नु छ हामीले, त्यसको लागि त हामीले धेरै पढ्नु पर्यो, के रट्नु पर्थ्यो नि त, टेन सेन कस वस धेरै गर्नु पर्थ्यो। तर यसको लागि ट्याक्क नम्पाईमा आउने बित्तिकै ट्याक्क एउटा कोड लेख्ने बित्तिकै के हुन्छ, पुरै हाम्रो टेबल आउने रहेछ। अब टेबल मात्र होइन, यसमा कास्ट रुल पनि युज हुन्छ। अब सबैले थाहा छ साइन इन्भर्स, साइन 0मा के हुन्छ? 0, साइन पाई बाई 2मा 1 हुन्छ, साइन पाईमा 0 हुन्छ, सबैले थाहा छ value. If you are degree convert फर्स्टमा केमा हामीले के गर्ने, यो डिग्रीमा छ भने यसलाई फर्स्टमा एङ्गलमा कन्भर्ट गर्ने। तपाईँहरूले एङ्गलमा कन्भर्ट गर्नु सबैले आउँछ, यो सिम्पल के सिकाउनु, सिम्पल आउँछ, यो सबैले आउँछ होइन। सो अब मैले लेखाएको छ एउटा सबैको इक्जाम्पल लेखाएको छ, मैले प्रिन्ट हान्दैछु सबभन्दा पहिला। सो पाई मैले एङ्गल सेङ्गल लगाएको छ अनि एउटा एरे लेखाएको छ, साइन एङ्गल सबैको भ्यालु निकालिदियो भनेको छ। अब यसले टक्क दिन्छ तल भ्यालुहरू, 0 रहेछ, साइन कतिको भ्यालु, साइन 0को भ्यालु 0 नै रहेछ होइन। सो साइन कस 1 रहेछ, अनि 7 रहेछ, 6, अनि यो सबै एङ्गलको टक्क पाई बाई 4, पाई बाई 2 सबैको भ्यालु यति आउनु रहेछ है। बुझ्नुभयो नि कन्सेप्ट, केही नगर्ने, टक्क हामीले कसको ठाउँमा यति भ्यालुहरू राखिदिने अनि सक्यो। सो यो सिम्पल मैले तपाईँहरूको सजिलो होला भनेर यसको डिस्क्रिप्सन, यसको यो पुरै नोट चाहिँ म डिस्क्रिप्सनमा राखिदिनेछु युट्युबको, टक्क त्यसमा हेरेर लेख्नुहोस्। मेरो गिटहब एकाउन्टमा पनि छ यो, सो त्यसमा पनि राखिदिनेछु। सो यो म त्यत्तिकै तपाईँहरू पढ्नको लागि, नोटको लागि मैले यो ल्याइदिएको है। सो यो पढ्नुहोस्, अब म्याथ पढेर काम छैन नम्पाईमा, त्यसैले चाहिँ यो हेर्नुहोस् मजाले। सो डिग्रीमा के हुन्छ, साइन कन्भर्सन के हुन्छ, सिम्पल मैले यो चाहिँ टेबल सेबल ल्याइदिएको छ होइन। फर्मुलाहरू पनि छन् यसमा, टेबलहरू हेर्नुहोस्, सर्कल पनि छ, सर्कल छ यसमा, सर्कल मजाले हेर्नुहोस्। अनि फर्मुला धेरै छ, टप फर्मुला छन्, लेफ्ट सबै फर्मुला छन् यसमा चाहिँ। सो त्यसपछि भिजुअल विथ एङ्गल पनि छ, यो मजाले हेर्नुहोस्, तपाईँहरू सबै बुझ्न सक्नुहुन्छ। यो अहिले पढाएर चाहिँ धेरै टाइम लाग्छ है, बुझ्नुभयो नि सबै यो कुराहरू। अब यो क्वेसन चाहिँ तपाईँहरू आफै गरेर चाहिँ मलाई कमेन्टमा चाहिँ सेयर गर्नुहोस्। सो अहिले सक्यो हामीले के म्याथमेटिकल फङ्सन पनि सक्यौँ है। सो गाइज अब जान्छौँ हामी के इन्डेक्सिङ एन्ड स्लाइसिङमा, जुन चाहिँ एकदम इम्पोर्टेन्ट छ। हामीले इन्डेक्सिङ स्लाइसिङ भनेको हामीले उता नै पढिसकेको छ पाइथनमा। सो तपाईँहरू पाइथन पढेको छैन भने चाहिँ भिडियो हेर्नुहोस् भन्छु म अगाडिको चाहिँ। सो त्यसमा चाहिँ धेरै छ हाम्रो पाइथनको कन्सेप्टहरू। सो इन्डेक्सिङ हामीले त्यही पढाएको छ। जहिले पनि इन्डेक्स केमा हुन्छ, एरे आउने बित्तिकै इन्डेक्स त आउनै पऱ्यो होइन। त्यसैले एरे अलिक छुट्याएर रहेछ, हामीले पछि पढ्यौँ, त्यसको लागि सरी भन्छु म। इन्डेक्सिङ भनेको चाहिँ एरेको डेफिनेसन पछि पढ्नु पर्थ्यो, किनकि एरे अलिक ढिलो भयो, त्यसको लागि सरी गाइज। सो अब बुझौँ न त हामी, तपाईँहरू बुझ्नु भएको छ भने इन्डेक्सिङ भनेको के भन्दा, इन्डेक्सिङ भनेको चाहिँ एरेभित्रको स्पेसिफिक भ्यालु ठ्याक्कै निकाल्ने क्या। अब इन्डेक्सिङ तपाईँहरू सबैले थाहा छ, 0बाट स्टार्ट हुन्छ, एन माइनस वानसम्म जान्छ, त्यो सबैले थाहा छ होइन। फर इक्जाम्पल हाम्रो एरे छ 1 2 3 4 छ भने जहिले कहाँसम्म जान्छ, 3सम्म जान्छ, 0 1 2 3सम्म जान्छ है। तपाईँहरूलाई 0 इन्डेक्सको एउटा भ्यालु चाहियो अरे, 1 चाहियो, 0 इन्डेक्समा के छ अहिले 1 छ, ट्याक्क एउटा 0 प्रिन्ट 0 लेखिदिने सक्यो इन्डेक्सभित्र, सक्यो त यसको भ्यालु त आइहाल्यो। तपाईँहरूलाई 1 आइसक्यो, ऊ आइसक्यो 1 आइसक्यो, सक्यो त यसमा के छ र छैन। इन्डेक्सिङ भने त्यही हो, ट्याक्क भ्यालुहरू निकाल्ने। यसको लागि सिन्ट्याक्स याद गर्नुहोस्। फर्स्टमा इम्पोर्ट डट एम, यो सिन्ट्याक्स सबैलाई थाहा छ। के गरिदिने भन्दा प्रिन्ट ए भित्र एउटा बिग ब्राकेटभित्र के हालिदिने, लिस्टभित्र के हालिदिने, इन्डेक्स हालिदिने। जहिले पनि के अरे हाम्रो इन्डेक्स केमा हुन्छ, लिस्टभित्र हुन्छ, लिस्टको ब्राकेट बिग ब्राकेटमा हुन्छ, यो सबैलाई थाहा छ है। सो अब तपाईँहरूलाई चाहिँ 2 इन्डेक्सको भ्यालु चाहिएको छ भने 2मा के छ हाम्रो 3 छ, 3 प्रिन्ट हान्छ सिम्पल यसले होइन। यो इन्डेक्सिङको कुरा भयो सिम्पल, हाम्रो इन्डेक्सिङको कुरा 3 कति प्रिन्ट हान्दा 2 आयो भनेको 0 1 2 भनेको 3। मैले ए लेखाएर हान्छ यसको सरी 2 प्रिन्ट भयो क्या। ए लेख्नु त पऱ्यो हामीले, फर्स्टमा के लेख्नु पऱ्यो, ए त लेख्नै पऱ्यो, किनकि ए प्रिन्ट हान्नु लास्टमा हामी। अब आउँछ 3, ल अब आयो त, ल 3 पनि आयो। ल बुझ्नुभयो नि त, बुझ्नुभयो सिम्पल। सो यसमा पनि तपाईँहरू गर्नुहोस् टक्क मिलाएर है, यसको काम पनि सक्यो। इन्डेक्सिङ गर्नु तपाईँहरू सबैले आउँछ कि, त्यही भएर मैले गरेर। 3मा के छ हाम्रो 0 1 2 3, यो इन्डेक्सिङको कुरा भयो सक्यो। सो 1D इन्डेक्सिङमा के हुन्छ, 1D एरेमा इन्डेक्सिङ के हुन्छ हेर्नुहोस्। सिम्पल हामीले गरिसक्यो, 3-4 चोटि गरिसक्यौँ, यो सकिसक्यो। इन्डेक्सिङ भने त्यो भ्यालु ट्याक्क राखिदिने, अनि तपाईँहरूले इन्डेक्सिङको कुरा आइहाल्छ है। सो इन्डेक्सिङ भयो।
त्यसपछि इन्डेक्सिङ जहिले पनि स्टार्ट हुन्छ 0 1 2 3 भयो, 0 देखि n-1 सम्म जान्छ। इन्डेक्सिङ 0 मा के छ हाम्रो 10 छ, 1 मा के छ 20 छ, 2 मा के छ 30 छ, अनि 3 मा के छ 40 छ। यो भनेको इन्डेक्सिङ भयो। नेगेटिभ इन्डेक्सिङ के हुन्छ हेर्नुहोस्। अब नेगेटिभ भन्ने बित्तिकै -1 भन्नेको बित्तिकै लास्टको भ्यालु आउँछ प्रिन्ट। अब 4 प्रिन्ट हुनुपर्छ। नेगेटिभ भन्ने बित्तिकै -1 भन्ने बित्तिकै 4 प्रिन्ट हुनुपर्छ, -2 भन्ने बित्तिकै 3 प्रिन्ट हुनुपर्छ। अब माइनस जाने बित्तिकै -1 र -2 भनेको लास्टको प्रिन्ट हुनुपर्छ, माइनस प्रिन्ट हुन्छ, लास्टको भ्यालु प्रिन्ट हुन्छ, लास्टको एरे प्रिन्ट हुन्छ भन्नुभयो, बुझ्नुभयो नि त। -1 भनेको लास्टमा 4 छ, -2 भनेको 3 प्रिन्ट भयो है। सो यो चाहिँ नेगेटिभ इन्डेक्सिङ भयो। नेगेटिभ इन्डेक्सिङमा जहिले पनि -1बाट जान्छ है, यो सबैले थाहा छ। सो यसमा के हुन्छ, -2मा 3 प्रिन्ट र अनि 1 प्रिन्ट हुनु पऱ्यो, 3 र -3 र के अरे 3 र हाम्रो के हुनु पऱ्यो 4 प्रिन्ट हुनु पऱ्यो। यो भइसक्यो है। यो सिम्पल के भयो हाम्रो इन्डेक्सिङको कुरा भयो। इन्डेक्सिङ सबैले थाहा छ, -1 भनेको चाहिँ लास्ट एलिमेन्ट हो र -2 भनेको सेकेन्ड लास्ट एलिमेन्ट हो। अब 2D एरेमा इन्डेक्सिङको म्याट्रिक्स हेर्नुहोस्। 2D एरेमा हामीलाई चाहियो ल 0 इन्डेक्सिङ र 1मा भएको इन्डेक्सिङ चाहियो अरे। अब के प्रिन्ट हानिदिन्छु म सिम्पल, के भयो हाम्रो 2 एन्सर आयो। 2 कहाँबाट आयो हेर्नुहोस्। अब 0 इन्डेक्सिङमा के छ 2, यो सबैले थाहा छ हो। 0 इन्डेक्सिङ सबैले बुझेको छ यो सिम्पल इन्डेक्सिङको कुराहरू। सो अब यो चाहिँ 2D एरे भयो। यो इन्डेक्सिङको कुरा भनेको चाहिँ कुन भित्रबाट निकाल्ने भ्यालु निकाल्ने प्रोसेस हो इन्डेक्सिङ भन्ने है। सो अब 0बाट स्टार्ट गर्ने, 2मा कहाँ छ यो ट्याक्क 2मा जाने, 2मा के के छ अनि प्रिन्ट हानिदिने, सक्को त्यसको काम चाहिँ। सो जहिले पनि हाम्रो के हुन्छ 0, 0मा 1 भ्यालु हुन्छ, यो सबैले थाहा छ इन्डेक्सिङको कुराहरू है। सो अब जान्छौँ हामी केमा, प्र्याक्टिस क्वेसन छ यो, तपाईँ टक्क गरेर चाहिँ मलाई देखाउनु होला, के अरे उसमा चाहिँ पठाउनु होला, तपाईँहरू कमेन्टमा चाहिँ सेयर गर्नु होला। सो अब जान्छौँ हामी स्लाइसिङ। स्लाइसिङ भनेको के भन्दा नम्पाईमा चाहिँ स्लाइसिङ भनेको चाहिँ एरे भित्रबाट धेरै इलिमेन्ट पार्ट निकाल्ने प्रोसेस हो है। अघि हामीले चाहिँ इन्डेक्सिङबाट सिम्पल जुन स्पेसिफिक भ्यालु हामीलाई चाहिएको थियो त्यो भ्यालु निकालेको थियौँ। अहिले चाहिँ के हुन्छ भन्दा एरे भित्रबाट चाहिँ के गर्ने, स्पेसिफिक भ्यालु अथवा जुनसुकै एलिमेन्ट अथवा भित्रबाट एलिमेन्टहरू निकाल्ने प्रोसेस हो, जुन चाहिँ हामी यसको सिन्ट्याक्स हुन्छ जहिले पनि स्टार्ट हुन्छ, एन्ड हुन्छ, स्टेप। यो चाहिँ एकदम इम्पोर्टेन्ट सिन्ट्याक्स हो, यो याद गर्नुहोस् बेसिक कन्सेप्टको लागि। फर्स्टमा स्टार्ट हुन्छ, कतिबाट स्टार्ट भयो अनि इन्ड कतिमा भएको छ, त्यसपछि के गर्छ स्टेप कतिमा कति स्टेप गएको छ त्यो प्रोसेस हेर्छ। स्टार्ट भनेको कहाँबाट स्टार्ट भयो, इन्ड भनेको स्टेप कहाँसम्म स्टेप हुन्छ, इन्क्लुड हुँदैन, कति भनेको कति स्किप भयो। सो अब चाहिँ यसमा हेर्नुहोस्, यो बुझेको सबै बुझ्नुभयो। अब हेर्नुहोस् है, मैले एउटा इन्डेक्सिङ स्लाइसिङ बनाएको छ, एउटा एरे दिएको छ, मैले प्रिन्ट गर्नुपर्ने छ 1 देखि 4 सम्म, 1 देखि 2, 1 भन्दा 1 इन्डेक्सभन्दा उताको होस् तर 4 सम्म इन्क्लुड होस् भनेको छ है। सो भनेपछि कति प्रिन्ट हुने भयो, 0 20 30 40 प्रिन्ट हुने भयो होइन। सो यो भनेको इन्डेक्सिङ 0बाट जा, 1बाट जा, तर 4 सम्म इन्क्लुड हुनु भएन है, 4 इन्क्लुड हुनुभयो। त्यसपछि त्यो भने अब यसको पहिला प्रिन्ट गराउँछु म तपाईँहरूलाई टक्क मिलाएर, त्यसपछि बुझ्नुहुन्छ मजाले। ल स्लाइसिङ आइसकेको छ। फर्स्टमा हाम्रो के भयो 20 30 40 20 30 40, 0बाट स्टार्ट 1बाट स्टार्ट हो भनेको छ, मैले 40 सम्म जा भनेको छ, 4 सम्म जा भनेको छ। त्यसपछि के भनेको छ मैले 4 सम्म मात्र जा भनेको छ। 4 भनेको कति भयो, 0बाट जा 4 सम्म जा भने 10 20 30 40 भयो। सो त्यसपछि के भने मैले दुईवटा कलम दिएको छ, मैले के भने 2 स्टेप गाई पान रे। फर्स्टमा मैले के भने 10लाई लिएँ भने, त्यसपछि 20लाई ल्याउने एक स्टेप गाई पान र 30लाई लिएँ, फेरि के भने मैले 30 40लाई ल्याउने एक स्टेप गाई पान, त्यसपछि केलाई लिएँ 50लाई लिएँ भने है। यो सिम्पल भयो। अनि -1 भनेको लास्टमा भनिसकेको छ मैले, लास्टको भ्यालु हो जो -50 भयो, माइनस भनेको 50 लास्टको भ्यालु हुन्छ, सबैले थाहा छ। सो सिम्पल भयो हाम्रो है। यो तपाईँहरूलाई मजाले हेर्नुहोस्, यो नोट चाहिँ म तपाईँहरूलाई पठाइदिन्छु, उसमा चाहिँ छ, यस्तै हो, सेम यही छ, केही गर्नै पर्दैन यसमा चाहिँ। स्लाइसिङ र इन्डेक्सिङ भनेको एउटै चिजहरू हो। यसको कमेन्टमा सेयर गर्नुहोस् यसको क्वेसनहरू चाहिँ है, यसको एन्सर चाहिँ। सो यही नै यो बेसिक कन्सेप्ट छ, बेसिक इक्जाम्पलहरू छन् हाम्रो एरे अनि पछि के अरे स्लाइसिङको चाहिँ, स्लाइसिङ यसको नोट्स चाहिँ मजाले पठाइदिनेछु म, त्यही छ हाम्रो। यसमा केही छैन, सिम्पल हामीले के गर्नुपर्ने छ भन्दा कुन इन्डेक्समा कुन एरे छ र अथवा हामीले स्पेसिफिक एरे पनि निकाल्न सक्छौँ अनि के पनि गर्न सक्छौँ, सिम्पल हामीले चाहेको एलिमेन्ट निकाल्न सक्छौँ मात्र, त्यो हो इन्डेक्सिङ र स्लाइसिङ है, सबैले थाहा नै छ। ल भिडियो लामो हुन्छ, म धेरै भन्दिनँ, सिम्पल तपाईँहरूलाई म पठाइदिन्छु। म तपाईँले हेऱ्यो भनेपछि यो नोट चाहिँ पुरै नेपालीमा छ होइन, पुरै नेपालीमा लेखेको छ, नेपालीमा हेऱ्यो भने तपाईँहरूले पुरै बुझ्नुहुन्छ है। सो हामीले के गर्यौँ, इन्डेक्सिङ र स्लाइसिङ पनि सक्यौँ। सो अब जान्छौँ हामी लास्टमा ब्रोडकास्टिङमा। ल ब्रोडकास्टिङमा जान्छौँ अनि हाम्रो लास्टमा एनपी होएछ, एनपी वेयर पछि हामी रिसेपिङ र के छ, रिसेपिङ र म्यानिपुलेसन हेर्छौँ अनि हाम्रो नम्पाई कोर्स पुरै सक्छौँ। सो गाइज, अब चाहिँ हामी सानो सानो टपिकहरू छ, लास्टमा चाहिँ ब्रोडकास्टिङ छ, त्यसपछि हाम्रो ह्यान्डलिङ मिसिङ डाटाहरू छ, त्यसपछि हाम्रो छ रिसेपिङ एन्ड म्यानिपुलेसन छ, अनि पछि एनपी वेयर छ। सो सानो सानो टपिकहरू छ, अब सर्ट सर्टमा हामी यसलाई हेर्नेछौँ, सर्ट सर्ट बुझ्नेछौँ है। सो किनकि धेरै इम्पोर्टेन्ट छैन, सानो सानो टपिकहरू छ, सानो सानो थोरै थोरै भनेपछि बुझ्नुहुन्छ मजाले। सो ब्रोडकास्टिङ हेर्छौँ फर्स्टमा। ब्रोडकास्टिङ भनेको के भन्दा सबैले थाहा छ, ब्रोडकास्टिङ भनेको एकदम खतरा चिज हो, जुन चाहिँ के हुन्छ भन्दा जो भित्रको एरेहरू छ नि, एरेको सेपहरू छ नि, त्यसलाई अटोमेटिक अपरेसन गर्ने प्रोसेस हो, सिस्टम प्रोसेस हो। अटोमेटिक अपरेसन भनेको के भन्दा अपरेसन जे नै हुनसक्छ, प्लस एड गर्न सकिन्छ, अपरेसन मल्टिप्लिकेसन गर्न सकिन्छ, त्यो एरेहरूलाई जोडिदिने हुन्छ, धेरै अपरेसन हुन्छन्, त्यो अपरेसन गर्ने प्रोसेसलाई भन्छ हामीले के, ब्रोडकास्टिङ भन्छ। एउटा इक्जाम्पल हेर्नुहोस् त मजाले बुझ्नुहुन्छ। सिम्पल के भन्दा, सिम्पल शब्दमा के हो भन्दा ब्रोडकास्टिङ भने सानो एरेलाई ठुलो जस्तो बनाएर चाहिँ क्यालकुलेसन गर्ने प्रोसेसलाई भन्छ ब्रोडकास्टिङ। मैले के भने भन्दा यहाँनिर एउटा इक्जाम्पल हेर्नुहोस् है। Import NumPy as NP syntax सबैलाई थाहा छ। एउटा भेरिएबलको नाम ए दिएँ अनि भित्र मैले के लेखेँ भन्दा 1, 2, 3 एउटा एरे दिएँ, जुन एरेमा के गरेँ भन्दा मैले 10 जोडिदिएँ भने, मेरो भाइ 10 जोड भने मैले होइन, त्यो एरेलाई चाहिँ ट्याक्क यसले के गरिदियो, जोइन जोडिदियो है, ट्याक्क जोडिदियो, कति भयो 11 12 30 भयो होला। सो यसले चाहिँ जोडिदियो, यसको काम चाहिँ यति नै। तल आइसकेको छ 11 12 30 भइसक्यो है। सिम्पल के भयो, एरे जोडिदियो। सो अर्को इक्जाम्पल छ हेर्नुहोस्, मैले एउटा एरे दिएको छ सिम्पल 1 2 3 4 5 6 दिएको छ, अर्को बी एरे दिएको छ। अब के गरेँ भन्दा भाइ एउटा एरेलाई सेकेन्ड एरेमा जोडिदिएँ भने मैले, त्यसपछि के भने ए र बीसँग मल्टिप्लिकेसन गर भने, त्यसपछि ए र बीमा सब्ट्र्याक्ट अथवा घटा भने होइन। सो यसले चाहिँ ट्याक्क त्यो काम गरिदिन्छ। यो सिम्पल के भयो, ब्रोडकास्टिङ भयो। ब्रोडकास्टिङ चाहिँ यस्ता कामहरू गरिदिनु भयो। 11 आयो, 22 आयो, 33 आयो, 14 आयो, 15 आयो, 36 आयो, 10 सबै चिज काम गरेर चाहिँ यसले दियो है। यो सिम्पल के भयो, ब्रोडकास्टिङ भयो। बीलाई चाहिँ प्रत्येक रोमा अप्लाई गर्यो, सिम्पल छ। अब ब्रोडकास्टिङ कसरी काम गर्छ त? ब्रोडकास्टिङ कसरी काम गर्छ भन्दा रोल नम्बर 1 मा चाहिँ अब यसको सेप कम्पेयर गर्छ, राइट अथवा लेफ्टसँग ट्याक्क सेप कम्पेयर गर्छ। प्रपर्टिजहरू हामी पढिसकेका छ, सेप साइज सबै चिज। सो तपाईँहरू त्यो हेर्नुहोस्, फर्स्टमा त्यो पढ्नुहोस् होइन। सो त्यसपछि हाम्रो के गर्छ, यसले डाइमेन्सन म्याच हुनुपर्छ। डाइमेन्सन म्याच भएन भने हाम्रो ब्रोडकास्टिङ हुनै सक्दैन। फर इक्जाम्पल हाम्रो नम्पाईले के गर्छ भन्दा एन्टेनाले डाइमेन्सन 2, 3 1, 3 गर्छ, कम्पेटेबल भयो भने चाहिँ गर्छ। तर यसमा चाहिँ के हुन्छ भन्दा म्याच भएको छैन, यसमा इरर आउँछ। किन आउँछ भन्दा यसको म्याच भएको छैन, हाम्रो के सेप म्याच भएको छैन, सेप म्याच भएको छैन भने यसमा इरर आउँछ। त्यसैले चाहिँ ब्रोडकास्टिङ कहिले पनि सेप म्याच भएको छैन भने हाम्रो कहिले पनि हाम्रो ब्रोडकास्टिङ पोसिबल हुँदैन। यो किन इम्पोर्टेन्ट छ हेर्नुहोस्। अब त्यो यो डाटा साइन्समा इम्पोर्टेन्ट छ, अनि लार्ज डाटा ह्यान्डलिङमा म्याट्रिक्स अपरेसन गर्न धेरै हेल्पफुल छ। हेर्नुहोस्, म्याट्रिक्स अपरेसन गर्न धेरै हेल्पफुल भयो नि त, हामीलाई धेरै झन्झट गर्नै परेन। सिम्पल लेखिदिने, ब्रोडकास्टिङ गरिदिने अनि सिम्पल हाम्रो आउटपुट आइहाल्छ है। म्याट्रिक्सको अपरेसन गर्न धेरै हेल्पफुल भयो। यो सिम्पल के भयो, ब्रोडकास्टिङ। अब यो क्वेसन छ, यो तपाईँहरू गर्नुहोस् मजाले होइन, सिम्पल क्वेसन छ, यो चाहिँ कमेन्टमा सेयर गर्नुहोस्। सो अब हामी अर्को टपिकमा जान्छौँ। एउटा टपिक सक्यौँ ब्रोडकास्टिङ, त्यसपछि जान्छौँ हामी एनपी वेयर टपिकमा। ल, एनपी वेयरमा केही होइन है, सिम्पल हामीले भित्रको एलिमेन्टहरू एउटा कन्डिसन लाउनुपर्छ, जुन कन्डिसन अनुसार हामीले भ्यालुहरू चुज गर्नुपर्छ अथवा रिप्लेस गर्न सक्छौँ। त्यसलाई भन्छ ब्रोड के अरे, त्यसलाई भन्छ एनपी वेयर। एनपी वेयर भनेको चाहिँ वेयर फङ्सन इन नम्पाई, कहाँ छ फङ्सन, नम्पाईमा फङ्सन कहाँ छ भन्ने कुरा हो है। सो एनपी वेयरको सिम्पल मिनिङ के भन्दा यदि कन्डिसन ट्रु भए हुन्छ, कन्डिसन ट्रु भयो भने वाइ हुन्छ। सिन्ट्याक्स यही हो, NP where condition if true if false भन्ने कन्डिसन हुन्छ। यसको इक्जाम्पल हेर्नुहोस्, एकदम इम्पोर्टेन्ट इक्जाम्पल है, मजाले हेर्नुहोस्। फर्स्टमा मैले के भने भन्दा import NumPy as NP A equal यो भेरिएबल, यो मैले एरे दिएँ। एरेमा के भने भन्दा जुन रिजल्टमा जुन एरे छ नि भाइ, जो एरेमा चाहिँ ए 25 भन्दा ठुलो छ भने त्यसलाई हाई गरिदिए, 25 भन्दा सानो छ भने त्यो इलिमेन्टलाई के गरिदिए, लो गरिदिए भने, अनि प्रिन्ट गरिदिए भने। अब के छ, 30 एन्ड 40 के छ यसमा चाहिँ ठुलो छ, त्यसले के गर्ने भयो, हाई गर्ने भयो। 10 र 20 के छ सानो छ, त्यसले के गर्ने, लो गर्ने भयो है। सो यसलाई चाहिँ म प्रिन्ट गरिदिन्छु अनि थाहा हुन्छ तपाईँहरूलाई सिम्पल। ल ल तल आइसक्यो, लो लो हाई हाई, किनकि तिनीहरू सानो छ, तिनीहरू ठुलो छ। 25 के भन्दा ठुलो हाम्रो 10 भन्दा ठुलो, 20 पनि ठुलो, 20 सानो 10 भन्दा है। सो 30 ठुलो, 40 ठुलो, त्यसपछि यसको कन्डिसन आयो। सो न्युमेरिकल रिप्लेसमेन्ट गर्न सकिन्छ सिम्पल। अब चाहिँ इभन नम्बर प्रिन्ट गर भनेको छ मैले एउटा इभन नम्बर प्रिन्ट गर। यो चाहिँ हामीले पाइथनमा सी प्रोग्राममा के if else condition धेरै लाउनु पर्छ नि त, नम्पाईमा के लाउनु परेन क्या, सिधै ट्याक्क हामीले हानिदिने, एनपी हानिदिने, ट्याक्क इभन नम्बर प्रिन्ट गरिदिन्छ। यसले मैले भने इभन नम्बर प्रिन्ट गर, अनि पछि अड नम्बरको ठाउँमा के गर भने मैले जिरोले रिप्लेस गर भने है। सो यसले चाहिँ त्यही काम गर्छ, सिम्पल, यो सबैलाई थाहा छ। अब थाहा नभए भने अब थाहा हुन्छ। सो के गरौँ, 135 इभन नम्बर प्रिन्ट गरिदियो फर्स्टमा, ए odd number print, even number odd number print गरिदियो। अड नम्बरमा के गरिदियो, जिरो जिरोलाई रिप्लेस गरिदियो इभन नम्बरलाई अड नम्बर प्रिन्ट गरेर। सो अब इभन नम्बर भनेको जिरो बनाइदियो, अड नम्बर प्रिन्ट गरिदियो। ओन्ली कन्डिसन इन्डेक्स छ, अब इन्डेक्स निकाल्नु छ भने यो सब माथि नै गरिसकेको छ हामीले। यस्तै हुन्छ, सजिलै छ है। सो यो क्वेसन चाहिँ तपाईँहरू गरेर चाहिँ मैले पठाउनुहोस्। मैले के लेखेको थिएँ अघि, हाई र लोको ठाउँमा अब मैले के लेखेको छु, बिग र स्मल। अब बिग कति बेला आउँछ, स्मल कति बेला आउँछ, टक्क आउटपुट चाहिँ मलाई उसमा पठाउनुहोस् है कमेन्टमा चाहिँ। सो यति नै हो हाम्रो एनपी वेयरको काम है। सो तपाईँहरू यो भिडियो हेरिराख्नु भएको छ भने टोटल मजाले बुझ्न सक्नुहुन्छ। नेपालीमा लेखेको छ, नेपालीमा लेखेपछि त बुझ्ने तरिका अब अलगै हुन्छ। सो यसको नोट पनि म तपाईँहरूलाई पठाइदिन्छु, डिस्क्रिप्सनमा लिङ्क हुनेछ। सो मेरो गिटहब एकाउन्टमा पनि हुनेछ। सो त्यसको ढुक्काउनुहोस्, यति पढ्यो भने नम्पाई सकिन्छ। सो त्यसपछि जान्छौँ हामी अर्को टपिकमा। त्यसपछि जान्छौँ अब अर्को टपिक के छ, ब्रोडकास्टिङ सकियो। अब जान्छौँ हामी रिसेपिङ एन्ड म्यानिपुलेसनमा जान्छौँ। सो अब रिसेपिङ र मेनिपुलेसनमा जान्छु। रिसेपिङ भनेको के भन्दा रिसेप दिने क्या, जुन एरे छ तिनीहरूलाई रिसेप दिने। नम्पाईमा चाहिँ डाटा, जुन डाटा हुन्छ त्यसलाई सेप चेन्ज गर्नु, एरेन्ज गर्नु, कम्बाइन गर्ने अथवा यो सबै कामलाई के भन्छ, रिसेपिङ एन्ड म्यानिपुलेसन भन्छ है। के गर्ने भने मैले नम्पाईमा डाटाहरू हुन्छ नि, त्यो डाटाहरूलाई के गर्ने, सेप चेन्ज गरिदिने अथवा एरेन्ज गरिदिने अथवा कम्बाइन गरिदिने, यो सबै प्रोसेसले के भन्छ, रिसेपिङ एन्ड म्यानिपुलेसन भन्छ है। सो अब रिसेपिङमा जानु। रिसेपिङ भनेको रिसेप, टक्क रिसेप हानिदिने क्या। रिसेप भनेको reshape is use to change the shape dimension of an array without changing its data. Data change भएन तर यसको डाइमेन्सन चेन्ज हुने प्रोसेसलाई भन्छ सिम्पल, के भन्छ सिम्पल हाम्रो के भन्छ यसलाई रिसेपिङ भन्छ। अब यसलाई प्रिन्ट हानिदिन्छु म, ल यो डाटा अफ गरिदिन्छु, मेसेज आउँछन् है यस्तो। ल ल यसलाई म प्रिन्ट हानिदिएँ। अब के भने मैले भनेको छ, यो मैले एरे मेरो कुन प्रकारको छ, 2, 3 को बनाइदिएँ भनेको छ। फर्स्टमा 1D एरे छ यो होइन, 1D एरे छ, अब 2D एरे बनाइदिएँ भने मैले होइन, यसले रिसेप गरेर के गरिदिन्छ, 2D एरे बनाइदिन्छ। हेर्नुहोस् ढुक्क तरिकाले हेर्नुहोस्, तल बनाइसकेको छ 2D array, 1 2 3 4 5 6 2D array बनाइदियो। सिम्पल के भयो, रिसेपको काम भयो। अब 1D एरेलाई के गर्यो, 2D एरे बनाइदियो। अनि टोटल एलिमेन्ट कति भयो, 6 गरिदियो। के चेन्ज छ त डाटा? डाटा चेन्ज छैन, तर के भयो हाम्रो 1D र 2D एरे चेन्ज गरिदियो। अब रिसेप गर्दा हाम्रो एलिमेन्ट काउन्ट म्याच हुनुपर्छ। अब फ्ल्याटेनले के गर्छ भन्दा जुन एरे छ 1 डाइमेन्सनमा हाम्रो कन्भर्ट गरिदिन्छ। मल्टी डाइमेन्सन एरे 2D 3D जति पनि डाइमेन्सन एरेहरू छन् 1 भन्दा बाहेक तिनीहरूलाई 1D मा कन्भर्ट गरिदिन्छ। अब हेर्नुहोस्, विश्वास लाग्दैन भने टक्क यसलाई म रन गरिहाल्छु। ल रन भइसक्यो, तल हेर्नुहोस् त 1D मा ट्याक्क कन्भर्ट गर्यो। यो के हो, फ्ल्याटेनको काम भयो। अब रावे के अर्को छ हाम्रो, यसमा के भयो भन्दा what happen, 1D लाई 2D मा कन्भर्ट गर्यो, सबै रोलाई सबै लाइनमा कन्भर्ट गर्यो, मिलाएर टक्क मिलाएर। यो चाहिँ तपाईँहरू टक्क गरेर मलाई कमेन्टमा सेयर गर्नुहोस्। सो आउटपुट चाहिँ। सो अब राभेल भन्ने छ, राभेलले पनि त्यही काम गर्छ, 1D लाई चाहिँ यो होइन मल्टी डाइमेन्सनललाई चाहिँ 1D मा कन्भर्ट गर्छ, तर यसमा चाहिँ मेमोरी चाहिँ एकदम इफिसियन्ट हुन्छ है। मेमोरी चाहिँ एकदम इफिसियन्ट मतलब कपी नभने भ्यू दिन्छ यसले चाहिँ मेमोरीले चाहिँ है। सो यसको काम पनि त्यही हो, सेम फ्ल्याटेन जस्तै हो यो पनि, तर यसको मेमोरी चाहिँ एकदम इफिसियन्ट हुन्छ, एकदम मेमोरीलाई चाहिँ एकदम हेल्पफुल हुन्छ यो, एकदम डाटाहरू कन्ज्युम गर्न सक्छ धेरै धेरै डाटाहरू। यसमा के भयो, सिम्पल 1D लाई 1D मा कन्भर्ट गरौँ, फ्ल्याटेन जस्तै हो, तर यसमा चाहिँ मेन डिफ्रेन्स भनेको के भन्दा राभेलमा चाहिँ भ्यू ओरिजिनल डाटासँग जोडिएको थियो है, तर हाम्रो राभेलमा के हुने भयो, यसको चाहिँ स्पिड पनि एकदम स्लो हुने भयो, तर राभेलको एकदम फास्ट हुने भयो। मेमोरी भनेको कपी बनाउँछ, यसको भ्यू दिन्छ, अनि ओरिजिनल भ्यालु भनेको चेन्ज हुने भएन यसमा फ्ल्याटेनमा, उसमा चाहिँ राभेलमा चाहिँ चेन्ज हुने भयो है। अब राभेल किन युज हुन्छ भन्दा त्यही हो, फास्ट अपरेसन चाहिँ त मेमोरी बचाउनु परेमा, किनकि मेमोरी धेरै बस्ने भयो इफिसियन्ट भएपछि त, अनि लार्ज डाटा ह्यान्डल गर्न हाम्रो के हुनु पऱ्यो, राभेल युज हुने भयो। त्यसपछि यो प्र्याक्टिस क्वेसन छ, टक्क मलाई पठाउनुहोस् उसमा चाहिँ के अरे कमेन्टमा चाहिँ। सो गाइज यति नै हो। अब ट्रान्सपोज भनेको हामीले अघि नै गरिसकेका छौँ, ट्रान्सपोज निकाल्न सबैले आइहाल्छ। ट्रान्सपोज पछि हामीले गर्नुपर्ने अर्को चिज छ, हाम्रो बेसिक कोन्क्याटेसन, जोइनिङ एरे छ। यसमा जोइनिङ एरेलाई भन्छ कोन्क्याटेन टेन भन्छ, यसको नाम छोड्नुहोस् अहिले। यसमा डट यो पछाडिको हुन्छ। यसले के गर्छ भन्दा जुन ए र बी एरेहरू छन् त्यसलाई चाहिँ एकै ठाउँमा मिक्स गरिदिन्छ क्या, कोन्क्याट गर्नु भनेको जोड्ने काम गरिदिन्छ। यो सिम्पल के भयो हाम्रो यो एरे भयो। हेर्नुहोस् त 1 2 3 4 ट्याक्क हाम्रो एरेलाई जोइन गरिदियो, ट्याक्क यसलाई चाहिँ जोइन गर्ने काम गर्ने गर्छ कोन्क्याटेन भन्नेले। अब भर्टिकलमा चाहिँ एक्सिस 0 हुँदा के गर्छ यसले भर्टिकलमा जोइन गरिदिन्छ भने एक्सिस 1 हुँदा के गर्छ यसले होरिजेन्टलमा जोइन गरिदिन्छ। चाहिँ सिम्पल कुराहरू भयो, यो सबैलाई थाहा भइहाल्छ है। सो भर्टिकलमा गरिदियो यसले चाहिँ, अब यसले चाहिँ के भयो होरिजेन्टलमा गर्ने भयो एक्सिस इक्वल टु 1 हुँदाखेरि है। सिम्पल भयो। यो क्वेसन चाहिँ तपाईँहरू गरेर मलाई पठाउनुहोस्। सो त्यसपछि स्ट्याकिङ एरे इन नम्पाई छ। स्ट्याकिङ भनेको के भन्दा एरे भनेको सिम्पल हाम्रो के हो भन्दा डाइमेन्सनमा जोड्ने अथवा स्ट्याक गर्ने प्रोसेसलाई हाम्रो भन्छ स्ट्याकिङ एरे। एरेहरूलाई चाहिँ माथि तल स्ट्याक साइड बाई साइड राखेर हामीले एड गर्ने। फर इक्जाम्पल एउटा हेर्नुहोस् है, टु टाइप्सको एरे छ हाम्रो, भर्टिकल एन्ड होरिजेन्टल एरे छ हाम्रो स्ट्याकमा चाहिँ। यसलाई म प्रिन्ट गरिदिन्छु। फर्स्टमा मैले के भने भन्दा इम्पोर्ट एउटा एरे दिएँ 1, 2को, अर्को एरे दिएँ मैले 3, 4को। अहिले यसलाई के गरेँ स्ट्याक गर भने मैले फर्स्टमा भर्टिकलमा स्ट्याक गर भने, अब के गर्छ यसले भर्टिकलमा स्ट्याक हानिदिन्छ। सिम्पल भर्टिकलमा ट्याक्क स्ट्याक हानिदियो 1 2 3 4 है। सो यो पनि सकियो। सो त्यसपछि हाम्रो के छ अब त्यसपछि रो एड गरिदिनु भयो, अरू केही होइन। अब होरिजेन्टल छ, होरिजेन्टल ट्याक्क होरिजेन्टल स्ट्याकमा राखिदिनु भयो, भर्टिकल होरिजेन्टलमा राखिदिनु भयो। अब भी स्ट्याक भर्टिकल स्ट्याकमा के हुन्छ तल माथि हुन्छ भने एच स्ट्याकमा के हुन्छ साइड बाई साइड हुन्छ, स्ट्याकहरूमा न्यू डाइमेन्सन एड हुँदै जान्छ है। यो प्र्याक्टिस क्वेसन छ, यो गरेर चाहिँ मैले लिङ्क उसमा चाहिँ कमेन्टमा सेयर गर्नुहोस् है। सो गाइज अहिले हामीले यो पनि सक्यौँ, रिसिभिङ एन्ड मेनिपुलेसन पनि सक्यौँ। अब लास्ट टपिक चाहिँ हाम्रो एनपीहरू पनि सक्यौँ, ब्रोडकास्टिङ। अब लास्ट टपिक चाहिँ हाम्रो ह्यान्डलिङ मिसिङ डाटा अथवा ह्यान्डलिङ मिसिङ के। सो गाइज लास्ट टपिक छ हाम्रो ह्यान्डलिङ मिसिङ डाटा। नम्पाईको चाहिँ लास्ट टपिक छ हाम्रो ह्यान्डलिङ मिसिङ भ्यालु है। ह्यान्डलिङ मिसिङ भ्यालु भनेको चाहिँ भ्यालुहरू मिस गर्ने अथवा भ्यालुहरू हराउने अथवा इम्पिटी देखाउने, त्यसलाई भन्छ handling missing value. So data सेटमा चाहिँ भ्यालु नभएको अथवा इम्पिटी न्यान भएको कन्डिसनलाई मिसिङ भ्यालु भन्छ। सिम्पल मिसिङ भ्यालु भनेको सिम्पल डाटा हराएको अथवा थाहा नभएको भ्यालु। हाम्रो कलेजमा हुन्छ नि त एटेन्डेन्स अथवा मार्क्स सार्क्स निकाल्दाखेरि कसैको नाम हुँदैन, कसैको मार्क्स गडबड भइरहेको हुन्छ, त्यो चाहिँ के भयो हाम्रो मिसिङ भ्यालु मिसिङ भयो है। सो अब न्यान छ फर्स्टमा हाम्रो not न्यान, नन भनेको चाहिँ not a number हो है। यसमा चाहिँ के गर्छ भन्दा सिम्पल यसले प्रिन्ट गरिदिन्छ माथिको सेमलाई लाइनलाई, यसले छोड्नुहोस्, यसले यो चाहिँ डाटा मिसिङ भएकोलाई प्रिन्ट गरिदिन्छ न्यानलाई है। ट्रु र फल्स कन्डिसन चेक गर्छ यसले, यो सबैलाई थाहा छ, यसमा धेरै जानुपर्ने कुरा भाषमा जानुपर्ने कुरा छैन, सिम्पल हेर्नुहोस् फर्स्टमा होइन। सो अब यस एन्ड हेर्नुहोस्, तल हेर्नुहोस् है, एन्ड के गरेको छ भन्दा मैले कन्डिसनहरू लगाएको छु दुई तिनवटा, प्र्याक्टिस क्वेसन छ, यो गर्नुहोस् मजाले। अब removing missing of value, removing missing of भ्यालुले के गर्छ भन्दा यसमा के गर्छ यो एनपीलाई रिमुभ गरिदिन्छ। ट्याक्क यो एनपी मैले डट लेखेको छ नि, एनपी डट नेन लेखेको छ नि, यसले चाहिँ रिमुभ हानिदिन्छ। यो चाहिँ एउटा प्रपर्टिज भयो हाम्रो ह्यान्डलिङ मिसिङ डाटाको है, एउटा प्रपर्टिज यो भयो, फर्स्टमा रिमुभ गरिदिने भयो। त्यसपछि अर्को के गरिदिनु भयो भन्दा हेर्नुहोस् यो नोट्सलाई मजाले हेर्नुहोस्, म पछि पठाइदिन्छु, यो चाहिँ उसमा कमेन्टमा सेयर गर्नुहोस्। त्यसपछि रिप्लेस मिसिङ भ्यालु, यसले रिप्लेस गरिदिनु भएको एउटा इक्जाम्पल छ, हेर्नुहोस् रिप्लेस गर्ने भयो, भ्यालुलाई रिप्लेस गर्ने भयो, मिसिङ भ्यालुलाई चाहिँ नयाँ भ्यालुले रिप्लेस गरिदिने भयो होइन। सो फर्स्ट मैले के भने भन्दा एनपी डट न्यान एरेमा त्यो भ्यालु छ नि त्यसको ठाउँमा चाहिँ 3 लेखिदिएँ भने है, 3 लेखिदिन्छ। अब सिन्ट्याक्स टक्कै सिन्ट्याक्स यही नै हो, तपाईँहरू यही चाहिँ युज गरेर मजाले गर्नुहोस्। ट्याक्क 3 एड गरिदियो, सिम्पल सकियो होइन, ट्याक्क 3 राखिदियो के को ठाउँमा हाम्रो एनएन एन। अब रिप्लेस विथ मिनमा यसले चाहिँ मैले भने मिन भ्यालु चाहिँ अब रिप्लेस गर भने, मिनमा चाहिँ भ्यालु मिन निकालेर रिप्लेस गर भने। मिन किन युज गरे भन्दा हाम्रो मिनले चाहिँ ब्यालेन्स राख्छ, डाटाहरूलाई ब्यालेन्स राख्ने अथवा बायस कम गर्ने भएकोले चाहिँ हामीले मिन चाहिँ धेरै युज गर्छौँ है। सो मैले के भने भन्दा फर्स्टमा मिन निकाल, त्यसपछि मिन चाहिँ त्यसको ठाउँमा रिप्लेस गर भने है। सो यसले चाहिँ त्यही काम गर्छ, मिन आउँछ लगभग हाम्रो 2 पोइन्ट कति आउँसम्म आउँछ, समथिङ 2.33 आयो। अनि मिन निकालिसकेपछि के भयो त्यसको ठाउँमा रिप्लेस गरिदियो। किन मिन युज भयो भने मैले डाटा ब्यालेन्स गर्न अथवा मोडल बायसमा राख्न। अब replace with custom value, custom भ्यालुले replace गर्ने भयो, 999ले रिप्लेस गर्ने भयो, अब सक्यो नै होइन।
999 राख्थ्यो, अब त्यसको ठाउँमा ऊ सक्यो, यो काम पनि भयो, ट्याक्क रिप्लेस गर्ने काम पनि भयो। सो यो भनेको सिम्पल हाम्रो के भयो, रिप्लेसिङ डाटा भयो। अब यो किन इम्पोर्टेन्ट छ सबैले थाहा छ, डाटा कम्प्लिमेन्टेसन र data model training, bias reduction अथवा प्रि प्रोसेसिङ अथवा प्र्याक्टिस क्वेसन भनेको यो चाहिँ टक्क मजाले गर्नुहोस् तपाईँहरू है। सो गाइज आजको भिडियो चाहिँ यति नै हुन्छ। सो भिडियो लामो भयो तर यसमा चाहिँ धेरै कन्सेप्चुअल छ अथवा धेरै राम्रो भिडियो नभए पनि तर यसमा चाहिँ कन्सेप्ट चाहिँ धेरै छ। आफ्नो लजिक बिल्डअप गर्नको लागि चाहिँ धेरै इम्पोर्टेन्ट भिडियो यो सबै नेपालीमा बुझ्नको लागि बिगिनरदेखि लिएर एडभान्ससम्मको चाहिँ बेसिक कन्सेप्ट चाहिँ यसमा सिकाइएको छ। सो तपाईँहरूलाई भिडियो मन पऱ्यो भने लाइक, सब्सक्राइब, कमेन्ट गर्नुहोस्। भिडियो लामो भयो गाइज तर ठिक छ, अब धेरै कन्सेप्चुअल छ यसमा चाहिँ, लामो भयो भने जुन लामो भिडियो छ त्यसमा चाहिँ अलि केही कन्सेप्ट होला नि त, त्यसैले चाहिँ सो मजाले हेर्नुहोस्। अब अलिकति ठिक लाग्छ भने चाहिँ लाइक, सब्सक्राइब, कमेन्ट गर्न नभुल्नु होला। So thank you guys watching this video. अब नेक्स्ट भिडियोमा चाहिँ हामी पान्डासको ल्याउनेछौँ, फेरि यस्तै सिरिज पान्डासको ल्याउनेछौँ। पाइथनको चलिरहेछ उता 100 डेको पाइथन च्यालेन्ज चलिरहेछ, अनि पान्डासको ल्याउनेछौँ, अनि के अरे मेटा भन्ने चिज छ त्यसको ल्याउनेछौँ, धेरै चाहिँ म्याथ छ, धेरै धेरै ल्याउनेछौँ हामी। अहिले चाहिँ सिम्पल हामीले नम्पाई सक्यौँ। सो अब हाम्रो अर्को हप्ता अथवा अर्को दिनमा चाहिँ हामी अर्को प्लेलिस्टमा के ल्याउनेछौँ, अब पान्डासको ल्याउनेछौँ। यो प्लेलिस्टमा चाहिँ अब के हुने भयो, हाम्रो सिम्पल नम्पाईको सबै कोर्स अथवा क्वेसन, प्र्याक्टिस प्रोजेक्टहरू सबै यही प्लेलिस्टमा पाइनेछ guys. Thank you watching this video. So guys अब हामी नेक्स्ट भिडियोमा भेट्नेछौँ। Thank you.